फाइनल एपिसोड फेरि कस्तो भयो थाहा?
कस्तो?
यिनीहरूले नसकेर छोडेको जस्तो।
विशाल दाइले गाडी आफ्नो रहरले नदिएको होइन क्या?
आए खाना मुखमा हालेको जिब्रो परपराएर त्यो कुहिएको त्यो गनाउने ढुसी जस्तो छ है, कस्तो भयो क्या। कम्बोडिया लाओसतिर धानको बाली हेरेर खैरो रमाइरहेको छ भने म साइकको भयो क्या। राइटर्सले पायो, प्रडक्सनको टिमले पायो, अरू त के नै खर्च भएन फेरि।
तिम्रो राइटर टिममा कतिजना छ केटाहरू भन त?
हामीले सुरुको चोटि त्यो आउँदाखेरि त्यो गनाइ भयो नि त, खाने हो भने।
है मार्केटमा रक्सी साह्रै भनेर होइन,
एक त सानो बोतलमा त्यो पाइन्ट बोतलमा बियर देखेकै थिएनौँ हामीले नेपालमा, त्यो
अब हामीलाई त्यो रमाइलो
मार्केटमै थिएन।
रङ्ग भयो होइन, त्यसमाथि गुलियो आमा मिठो होला भन्यो त हामी 70 नो टु अल्कोहल हो।
लाग्यो हो। Say no to drugs, say no to alcohol, say I mean अलिकति सिभिक सेन्स लिएर आउँ बाटोमा। अब बाटोमा ट्राफिकहरूको चाहिँ नि फाइनको लागि एकदम ठुल्ठुलो रकमहरू हुँदैछ।
जेब्रा क्रसिङमा नरोक्ने चाहिँ मलाई यति हतार अर्को चोकमा गएर जाममा बस्नलाई।
उसलाई हो। तर हिँडेको मान्छे चाहिँ त्यो ग्रेप क्रसिङ गऱ्यो भने उसले आफ्नो काम चाहिँ फत्ते गर्नु पाउँछ। त्यही भएर खास हिँडेको मान्छे प्रायोरिटी किन भन्दा he has to go long, उसले चाहिँ भ्याउँछ कि।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
Welcome to another episode of Chilpil. मिलाएन टाइमिङ, मैले जितेँ।
ए यस्तो हो,
सो 1-0बाट स्टार्ट गर्दै हामी आजको एपिसोड म्यानेजर 0 उत्सव सापकोटा 1 भन्दै सधैँ म छँदैछु। हामीसँग अर्को सिटमा हुनुहुन्छ खगेन्द्रजी।
जय घन्टी, जय घन्टी।
र आज हाम्रो विशेष उपस्थितिमा अहिले निकै नै चर्चित, पहिलेदेखि नै चर्चित र पछिल्लो समयमा आफ्नो एउटा निकै नै चर्चित प्रोग्राम लिएर आइरहनुभएका क्ल्यास अफ टङ्सका प्रस्तोता, प्रड्युसर र कमेडियन,
हास्य व्यङ्ग्य, हास्य व्यङ्ग्य।
डिरेक्टर पनि है प्लिज।
डिरेक्टर विशाल गौतम।
डिरेक्टर,
ए नमस्कार नमस्कार,
ये
प्रड्युसर पनि तिमी नै हो
सबै मै हो नि,
सबै हो,
र
एभ्रिथिङ है।
एभ्रिथिङ।
यो? अनि यस्तो इन्ट्रेस्टिङ आइडिया कहाँबाट आयो तिम्रो?
ओ संसारमै नभएको चिज होइन
ओके मा कसम, जिब्रो जुदाउने मा कसम, कसरी कसरी हो?
जिब्रो जुदाई।
होइन, अब त्यो चिजलाई कसरी मिलाएर त्यही सोध्दैछु म नि।
तपाईँलाई सोधे होइन, उसलाई सोधे। ए मिलाएर सोध्नु भयो। ए प्लिज प्लिज।
छाडा होइन है, जसले छाडा बोल्छ 50 रुपियाँ राखी टिप है तिमीले,
ए ए अँ अँ अँ
टिप ल ल आज
जसले बोल्छ ल लास्टमा थाहा हुन्छ हामीले कसले चाहिँ
त्यो त होइन,
ल
कति तिर्ने है त।
छाडा होइन के, त्यो पारामा सोधिहाल्नु पर्ने रहेछ अब चाहिँ, अनि मात्रै ठिक हुने रहेछ।
छ्या
जिब्रो चलाउनु भयो कसरी चाहिँ, कति आउँछ तपाईँलाई, कसरी यति प्र्याक्टिस भयो तपाईँलाई जिब्रो चलाउने?
जिब्रो चलाउन
स्ट्रेटै हो नि त कुरो त, कसम
यो त स्ट्रेट भयो।
होइन, अब उत्सव बस नि, अब छिटो छिटो कुरा निकालिहाल्यो ब्रो होइन।
कुरो मात्रै स्ट्रेट भयो क्या फेरि मान्छे चाहिँ। सरी सरी।
भन्ने हो भने तपाईँले जिब्रो चलाउँदा कतिको झर्छ भन्ने टाइपको लास्टमा पैसा भन्ने।
ठ्याक्कै एडिट गर्ने पार्टहरू एडिटरलाई काम दिइराख्नु भएको छ तपाईँहरूले, मलाई खुसी लाग्छ क्या। त्यो हो क्या, पडकास्टमा खास एडिटरको कामै हुँदैन भन्छन् होइन,
अब सबसे ठुलो काम त्यसकै हुन्छ,
हुनुपर्ने हो।
आज एकदम
नत्र त फोन आउँछ नि फेरि, एडिटरले आफ्नो काम राम्रोसँग गरेन भने त
ए ला यो भन्नुहुन्थ्यो कि हुन्थेन होइन।
कुरै भनेको छैन, हामी केही बोलेकै छैन नि।
हिजो सजनलाई फेरि टेकु बोलाएछ क्या, अब जस खै के केसमा अब कसले हेलो सरकारमा कम्प्लेन गरेर
किन?
ए अँ
होइन। अनि सजनलाई चाहिँ तनाव भएको चाहिँ जानु पऱ्यो भनेर होइन कि एक्लै जानु पऱ्यो।
ल
यो पहिला पो जिम्मा थियो, उत्सव दाई थियो, उत्सव दाई थियो, विशाल थियो, योपालि त म एक्लै छु मा, अब यिनीहरूले मलाई स्योर हाल्छ भनेर चप्पल लाएर गएको अरे, जुत्ता खोलाउँछ भनेर।
ए
ल यार
जुत्ता महँगो होला फेरि सोल्टीको होइन।
सजन लास्ट प्लानिङ गरिदिने है, तर वर्स्ट लागि चाहिँ प्लानिङ गरिदिने क्या भने।
जुत्ता लाएर गइदियो, ए चप्पल लाएर गइदियो अरे, जुत्ता खोल्न लगाइहाल्छ भनेर।
ल
चप्पल लाएर खल्तीमा 5वटा एन्जाइटी पिल्स बोकेर हिँड्यो होला सजन।
के बनायो र नि सजनले फेरि?
खै के केस हो त मैले बिर्सेँ, तर जे होस् केही न केही अब होला उसको आफ्नो पर्सनल।
म सजनलाई यही मञ्चबाट भन्न चाहन्छु, कृपया आफ्नो बोलीमा लगाम राख्नु होला। त्यस्तो भनिदिने क्या।
त्यो पनि उत्सव दाइले भनिराख्यो फेरि।
त्यही त, त सजन त त्यस्तो बोल्दै बोल्दैन नि हौ।
सजन बोल्दैन।
अँ यार,
सजन पनि फस्ने मात्रै अर्काले बोलेर कसम रमाइलो छ सजनलाई। हिजो जिम्बासँग पुरा आइरहेको थियो त, गाडीमा गीत गाएर।
त्यही त, पुरा प्रगाढ दोस्ती थियो नि।
है कसम यार।
मलाई त्यस हेर्दाखेरि केही न केही नयाँ आइरहेको छ बजारमा जस्तो लागेको थियो दुईजनाको हेर्दाखेरि।
त्यस यो कमेडी फिल्ममा कहिले कसको दोस्ती कोसँग प्रगाढ हुन्छ मैले चाहिँ थाहा नै पाउन सक्दिनँ हौ म त। लामो 3 दिन अगाडि झगडा गरेर 5 दिनपछि मात्र प्रगाढ दोस्ती भइरहन्छ। त्यसको एउटा नमुना चाहिँ विशाल गौतम र विशाल भण्डारी पनि
ए अँ त्यही भने
साइकै हुन्छु म कहिले काहीँ त। ला के जादु गरेछ भण्डारीमा विशालले भनेर त्यही त
ल विशाल दाइ म त यस्तो हो नि,
अहिले त ए
जुट्टी अब
यस्तो
त्यो भन्ने बित्तिकै
यत्रो काण्ड गर्छ माको छ, तर विशाल काठमाडौँ आउने बित्तिकै विशाल भण्डारी छेउमा पुगिसकेको हुन्छ। वाइल्ड छ यार, प्रगाढ दोस्ती गाइजहरूको।
कुनै कुनै चिज अब थेक्न सकिँदैन नि अब त्यो।
होइन। तर विशाल दाईको कुरा आइहाल्यो होइन, कुरा गर्दाखेरि त्यो दाई जतिको प्रोफेसनल पनि भन्न त अलिक नमिल्ला त्यो दाईलाई होइन। तर जस्तै तपाईँ र मेरो ल मानौँ एक दिन डेन्जर झगडा पऱ्यो होइन, हामी कामै गर्न खोज्दैनौँ क्या एकअर्कासँग, आ मरिजाउँ काम गर्न खोज्दैनौँ क्या, यो जुनीमै गर्दिनँ भने जस्तो हुँदैन।
झगडा पऱ्यो यो जुनीमै हुँदैन भने
होइन म झडै नपऱ्यो नि तसँग गर्दिनँ नि काम म।
50 50 50 50 50 50
ए ल
-50 -50।
50 50 है। तर विशाल दाईको चाहिँ कस्तो छ भने काम हुन्छ भने जो क्षितिज केसीसँग धरी काम गर्न खोज्यो भने चाहिँ सोच्नु न, कामको लागि उसले जोसँग नाता जोडिदिन्छ।
म होइन यस्तो क्षितिज केसीसँग चाहिँ त्यतिखेरसम्म केही पनि भएको थिएन, अहिले पनि केही छैन। त्यो विशाल गौतमसँग चाहिँ परिसकेको थियो।
त्यही छैन।
अहिले हेर्छु त छेउमा बसेर राम्रो हँसाइ चाहिँ छ त केटाहरूको आएको त। त्यति चाहिँ विशाल भण्डारीले जे होस् पैसा कहाँबाट तान्नुपर्छ थाहा छ बुढालाई, त्यो चाहिँ
है
विशालले
जाने क्या।
त्यो दाइ खतरा।
जस अहिले पैसा सैसा डाङडुङ अलिअलि मिलाइरहेको छ नि होइन फाइनेन्सियली।
गौतमले
गौतमले
जोगाइरहेछ भनौँ न, कमाइरहेछ मात्रै भन्दा नि
ए योपालि चाहिँ
जोगाइरहेछ।
जोगाइरहेछ। जाँड खान छोडेपछि पैसा जोगिँदो रहेछ, अनि कहाँ जाउँ कहाँ जाउँ हुन्छ क्या मलाई त्यही हो कि म।
पैसा त है, त्यो पैसा कहाँ उडाउनु मन लाग्छ त? कतै पनि लाग्दैन पैसा उडाउनु चाहिँ कता त?
अब रक्सी खाइँदैन, पैसा उडाउने भनेको अब डुलेर हो, घुमघाम।
त्यही हो घुमघाम, त्यो पनि दामी हो नि।
कस्तो पैसै उडाउनु मन छ भने घरमा एउटा फ्यान किन्ने, फ्यान ल्याउने, फ्यानको अगाडि कोठामै उडाउने नि, पछि जम्मा गरेर दराजमा राख्न पाइयो नि।
मलाई त साँच्चै रहर त कसम फेरि मैले पहिला पनि भनेको छु होला, रहर चाहिँ कसम बर्थडेको दिनमा छतबाट 1 लाख रुपियाँ फालेर 100 100को नोट बनाएर फालेर गरिबहरू किचेको त्यो 100 रुपियाँलाई म त्यो के अब त्यो
हजार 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 राख्यो, यो हजार राख्यो। यसमा अपशब्द मात्र छैन, यसमा मान्छेलाई यसमा सामान 50 रुपियाँ कमाउने
होइन यसमा ऊ छ है होइन रहर के रहर यत्तिकै रहर त हो दादा, पैसा धेरै भएपछि भन्ने कुरा हो कि।
है।
है त्यस्तो दिन त कहिले आउला मा।
तर पैसाले बिगार्छ ब्रो मान्छेलाई, के लाग्छ तँलाई?
खै मसँग त्यति बिग्रिन्छ त्यो पैसा छैन हेर्नु फेरि।
होइन तैँले पैसा भएको मान्छेहरू देखेको बिग्रेको देख्छस्?
पैसाले बिग्रिन्छ भन्दा पनि पैसाले जस कन्फिडेन्स चाहिँ हो हेर्नु, पैसाले दिने मेन कुरा चाहिँ।
बढ्छ है।
मलाई तर पैसाले कहिले पनि फेसिनेट चाहिँ गर्दै गरेन। अहिले पनि मलाई फ्रेस त्यो 6-7 महिनै भयो नि त फ्रेस भएको लाइफमा, अहिले पनि मलाई त्यो पैसाकै लागि काम गरौँ अथवा पैसा आइरह जस्तै अब यही क्ल्यास अफ टङ्स पनि पैसा आइरहेछ पैसा आइरहेछ गरौँ गरौँ भन्ने हुन्छ नि त धेरैलाई।
हो
कति साथीभाइले गर यो बेला हो यही बेला हो किन रोक्ने, मोमेन्टम भइरहेको बेलामा भने जस्तो आइरहेको बेलामा गर्ने हो भन्छ। अनि मलाई त आई त गरेपछि त आउने हो नि, अनि त अर्कोचोटि गर्दा नि आउला नि त भने जस्तो लागेर त्यो खासै।
त्यो पनि हो, मिलाएर गर्दा सेकेन्ड सिजन कहिले रे अब?
सेकेन्ड सिजन अब हेरौँ, अब कुन चाहिँ एउटा मुर्गा राम्रो फसाउँछु मैले, त्यसपछि यो सस्तो मुर्गामा अलिक नगर
एकचोटि मुर्गा फसाउँदा कतिको पर्छ हौ?
पर्छ नि जेस
कति किलो जति हुन्छ त्यो
कति किलो जतिको मुर्गा फस्छ एकचोटिमा?
पर्छ जेस। मैले फर्स्ट टाइम थाहा पाएको है, मैले पनि फर्स्ट टाइम काम गरेँ नि त यसरी। अनि स्पोन्सर्सहरू रेडी नै रहेछ क्या, अब त्यो कहाँ फालौँ कहाँ फालौँ हुँदो रहेछ हेर्नु मार्केटिङको बजेट सुरुमा होइन।
कहाँ कहाँ छ यस्तो स्पोन्सरमा? त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
तर मैले अहिले त्यही हामीले पनि क्ल्यास अफ टङ्समा बिप हालेको छौँ क्या, प्रायः सबैमा बिपै हालिदिएको छौँ क्या।
ए ओके,
अब इभन
लाइक जस्तो कस्तो कस्तो चिज चाहिँ पास गराउँछ, लाइक सबै एभ्रिथिङमा बिप
ए हो,
सबै जाँठा भनेको पनि बिप हो।
50
ए हो, 50 रुपियाँ गयो।
जाँठालाई पनि झाडा मान्नुभएको तपाईँले,
ए ल
अब त सबै छाडा
ल हेर पाखण्डी।
तिम्रो बिप भएपछि यहाँ छाडा भइहाल्यो नि। कसम कस्तो आफ्नोमा त बिप लगाउनु, यहाँ चाहिँ छाडा होइन भन्ने कहाँ भयो त अन्त त।
जे म अहिले चाहिँ मलाई त्यही हो जस हुन्छ नि, एउटा पोइन्ट त थियो नि त कि छाडा बोल्नु पाउनुपर्छ मा, किन नबोल्ने मा, बोल्ने हो मा भने जस्तो थियो नि त। तर अहिले चाहिँ होइन हुन्छ नबोल्ने हो नबोल्ने ओके, म त गीता पढेर पैसा दिनुहुन्छ भने पढिदिन्छु, केही छैन, मलाई बाल छैन अहिले चाहिँ। सो त्यस्तोमा चाहिँ पुगेँ म। तर
है मा, तर मैले अहिलेसम्म देखेकोमा सबसे वाइल्ड स्पोन्सर ल्याउनु चाहिँ विशालकै सो होला यार। र्यान्डम र्यान्डम स्पोन्सर हुने क्या मा कसम, के फोनको त्यो रे मा कसम, जिन्दगी कसैले यहाँबाट पनि पैसा झार्नु मिल्छ भने थाहा नहुने खालको स्पोन्सर क्या त अब।
सुन्दै नसुनेको होइन। तर एभरेस्ट फोन्सले त यार मलाई कस्तो दामी लागेको भने भोलिपल्ट फर्स्ट सुट थियो कि होइन, राति म अलिअलि प्रिपेयर गरिरहेको थिएँ, अनि राति उहाँ युएसको दाइ हो क्या त्यो, अनि राति यहाँको 11-12 बजेतिर कुरा भयो क्या।
अनि ड्याङडुङ ड्याङडुङ त्यही बेलामा कुरा पैसाको चाहिँ फाइनल भएन होइन, यति उति भनिएन। ल दाइ ल ल ल ल टाइटल आउने हो भने म टाइटल दिन्छु, किनभने मलाई नि खास कस्तो नि भयो भने मलाई चाहिँ सुरुमै जाँदाखेरि स्पोन्सर, अहिले यो गफ त स्पोन्सर नभएको भए त हुँदैन थियो नि त होइन।
काम चाहिँ कुरा हो।
अनि सुरुमै जाँदाखेरि टाइटल स्पोन्सर लिएर जानु त एउटा सोको लागि त राम्रै हो नि
बवालै हो
बबाल कुरा हो नि।
त, राम्रै हो नि त। अनि हामीलाई प्रडक्सनको जति जति लाग्थ्यो हाम्रो एस्टिमेसन कस्ट त्यति नै दिएपछि त हामीलाई why not होइन।
दाम दिएपछि ए
अनि त्यसपछि अब बाँकी चाहिँ अब आउँदै जान्छ भन्ने भयो।
होइन। सोलाई टाइटल स्पोन्सर भएर सो जाँदाखेरि अरू स्पोन्सरहरूलाई पनि ल आइपुग्यो यार, के अरे अरू सो स्पोन्सरहरूलाई पनि त सोको लागि त ल गरे यार त्यसले भन्ने टाइपको मार्केटमा एक्सपोजर हुन्छ।
धन्यवाद बहिनी।
जस्तो अब क्लास अफ टङ्सबाट कुन जति ब्रान्ड एक्सपोजर भयो दामी भयो नि ब्रो होइन। त्यो हिसाबमा उनीहरूले हेरेको, त्यो हिसाबमा उनीहरूलाई चाहेको इम्प्रिन्टदेखि लिएर त्यो सबै चिज जति त्यो सोमा भिडियोमा त्यो हिसाबमा त they get what they want होइन।
त्यो चाहिँ हुँदो रहेछ।
डिजिटली चाहिएको खण्डमा होइन, मलाई तुरुन्तै त्यो हाल्ने बित्तिकै मलाई यतापट्टि 3 करोडको सेल्स त कसैले नै माग्दैन नि ब्रो
हो हो, त्यो त मूर्ख हो नि।
होइन।
नाम मात्र सुनिरहनु पर्ने त हो नि, मेन कुरा भनेको मेन चाहिने भनेको त्यही त हो नि होइन त, कानमा
हो, खास ब्रान्डिङ त मोटामोटी त्यही हो नि।
त्यो त एज अ स्पोन्सरहरूले चाहिँ कसरी नै बुझ्नु पऱ्यो भन्दाखेरि अबको मार्केट कता हो भनेर उनीहरूको आफ्नै टिमलाई पनि त ट्रेनिङ दिनको लागि यस्ता चिजहरू गर्नु पऱ्यो नि त।
आइरहनु पऱ्यो भने।
हो,
This is how it works now भनेर क्या।
मैले त्यो यही स्पोन्सरकै उहरूमा अब कतिले त झुलाइ पनि राखेको छ अलिअलि होइन, अब बाँकी पेमेन्टहरू अब झुल्छ।
अब त्यो त मानि
अनि त्यतिखेर चाहिँ मलाई विशाल भण्डारीप्रति रेस्पेक्ट लागेको क्या। मेरो यति सानो प्रोग्रामको त मलाई यति लफडा छ होइन,
कति गाह्रो छ।
उसको त अब नेक्स्ट लेभल हो।
उसको त अब इन्टु 100 हो नि, हाम्रो बजेटको भन्दा त इन्टु 100 हो नि होइन। अनि एटलिस्ट ट्रान्जेक्सन त हुन्छ नि त त्यो लेभलको। अनि त्यो सोच्दाखेरि त ल त्यो बुढोले धान्न चाहिँ धानेकै हो।
विशाल दाइले गाडी आफ्नो रहरले नदिएको होइन क्या, त्यो नपाएर हो क्या बुढाले पनि गाडी त्यो, नत्र त
त्यही भने
तर फेरि सिजन 3 त फेरि पाउने जस्तोले नि त जितेन
उनीहरूलाई दिन्थ्यो नि। त्यो पनि हो।
गाडी भन्दा नि त्यसलाई ट्र्याक्टर दिएको भए चाहिँ ल जोत्सो त हान्थ्यो अब होइन। बिचरा
ट्र्याक्टर पनि धेरै भयो बिचरालाई, के हो एउटा पल्सरको इन्जिन मात्र दिने हुन्थ्यो उहाँको।
क्या सुनिल
सुनिल बिचरा होइन यार।
सुनिल ब्रोलाई
तर त्यो सुनिल चिल उमा नै आउँथ्यो नि है, सर्कलतिर नै आउँथ्यो, राम्रै
चिल्पिल सर्कलतिर हुन्थ्यो,
होइन, ट्र्याक्टरै गर्नु पर्दैन, त्यही गाडीलाई पनि त अब अहिले त पठाउ सठाउमा हाल्नु मिल्छ होला नि त।
गर्थ्यो, ठिकै गर्थ्यो। गर्ला गर्ला गर्ला, अब उबर टाँसेर हिँड्छ नि त्यसले,
भाडामा लगाउने
उबर त गरे भइहाल्यो नि, ऊ अलिक मोडर्न खालको
उबर टाँसेर हिँड्छ।
कमेडी च्याम्पियन विनर ड्राइभर भनेर
हो। तिमी उबर होइन,
ड्राइभर
है।
टिप्स पनि दिन्छ मान्छेले।
के भयो? टिप्स दिन्छन् उसलाई, राम्रोसँग कमेडी गर भने टिप्स दिन्छन् दाइ, जुन हिसाबको छ उसले पाउने टिप्स थियो होला बिचरा।
है
हामी त्यसै सुनिल खड्कालाई अब स्या त्यही भएर सुनिलको नाम लियो जिब्रोमा सेनिटाइजर लाउनु पर्छ
अब यति सो भनेको त्यही त रहेछ, म बस्ने अनि कुरा काट्ने त रहेछ।
ल
अब
तर त्यस्तो थिएन पहिले त, कति ज्ञानी थियो उहाँको, च्याम्पियन जित्नलाई त्यस्तो बनेर निस्क्यो, खुखार भएर निस्केर त्यो उसको त्यसको नाम भनेको त्यस्तो रहेछ क्या अब
त्यो बाठो रहेछ यार त्यो मान्छे, मलाई बाठो रहेछ क्या त्यो, खतरै रहेछ भनौँ न।
अनि त्यहाँ मैले हिमेशको एउटा उसमा हामी सँगै खेलेको थिएँ क्या, एउटा टिचरवाला त्यो जमानामा मैले कोट लाएर गरेवाला, त्यसमा चाहिँ सुनिल ब्रो पनि रहेछ होइन।
जमानामा।
अनि मैले त्यतिखेर याद गरेको थिइनँ होइन।
स्योरै स्योरै स्योरै
अनि तर मलाई चाहिँ ऊ जब च्याम्पियनमा आयो नि, मलाई कस्तो डेजाभु जस्तो क्या, अब ला यो अनुहार मैले पहिला देखाएको छ तर मैले चिन्दिनँ।
कहाँ देखे अहिले नि सबैलाई त्यही भएको छ, यो अनुहार कहाँ देखे हो तर
मलाई अब त्यो होल च्याम्पियनभरि होइन यो भाइ चाहिँ को
कुरा छोडिदिनु न। अस्ति क्लास अफ टङ्समा विशाल आयो नि त, विनर त्यहाँ बसेछ, डिरेक्टर यो भाइ चाहिँ कहाँ हो भन्दै, को हो यो भाइ चाहिँ भन्दै कस्तो होला त अब बिचरा च्या 70 लाख हालेर 35 लाख गाडी किन्ने त मूर्खै हो नि है।
सुनिल भाइमा
70 हाल्यो त्यसले, तर अरूको पैसा होला नि त, अरूको पैसा नि ब्रो।
हाल्यो होला 70 80 1.5 करोड त। अब के गर्यो त्यो त
तर त्यो पैसा,
अरूको पैसा त 20-30 लाख होला, बाँकी त आफ्नै हाल्नु पऱ्यो नि, कहाँबाट
तर
आफ्नै हो।
पाउनु।
एउटा बाटो मान्छेले चाहिँ होइन कमेडी नै गर्ने भए चाहिँ मान्छेहरूको टक्क त्यतिबाट भोटिङ गरिदिएर अनि त्यसपछि पैसा चाहिँ नहालिदिने क्या।
होइन दाइ, तर टाइटलले फेरि एकदम म्याटर गर्छ नि, गर्छ होला जस्तो लाग्छ मलाई। जस्तै भरतमणिकै केसमा भरतमणिले टाइटल नजितेको भए जस्ट एउटा राम्रो क्यारेक्टर गर्ने मान्छे मात्रै त हो नि, त्यस्तो त जो पनि छ भन्न खोजे। अब भरतको आफ्नो एउटा शैली छ, एउटा पाटो, तर टाइटलले त भरतमणि यसो हेर्ने हो भने त हिमेशलाई र सुनिललाई हटाएर त च्याम्पियन्स त भरतमणि जस्तै नै लाग्छ नि।
ले गर्नुपर्ने नै हो।
सबैको भलो होस्, हाम्रो त त्यस्तो छ अहिले फेरि।
सबैको राम्रो होस् सोचे है, उच्च विचार राम्रो आएका छन्।
सबै धर्म सबै जातका मान्छेहरू, पृथ्वी एउटा एउटा भनौँ न भन्ने टाइपको घर हो होइन।
पृथ्वी एउटा घर हो होइन।
सबैको भावनात्मक लेभलमा सबैको एउटै हो
मलाई नि कहिले काहीँ चिलपिल हेर्दा त ए एउटा जाँठो पोडकास्ट त मैले गर्नुपर्छ जस्तो लाग्यो होइन।
गरेको थियो त कतिचोटि त
मैले त्यो एकजना भाइले मुर्गा फसेर
है। तपाईँ
दाइ पैसा छ एउटा केही गर्दिनँ भनेर हानिरहेको।
त्यतिखेर मलाई रोस्ट गरौँ भन्थ्यो त्यो भाइले, रोस्ट त नगरौँ भाइ हेर टु रिस्की।
रोस्ट आफै गरिसक्यो, डिरेक्सन सिरेक्सन प्रोडक्सन कसैले चुको पैसा पाएन त्यसो भए।
किन कसले नपाउने पैसा त राइटर्सहरूले के थियो र, त्यति हो।
राइटर्स त टिमकै मान्छे हो नि ब्रो।
राइटर्सले पायो, प्रडक्सनको टिमले पायो, अरू त के नै खर्च भएर फेरि।
तिम्रो राइटर टिममा कतिजना छ केटाहरू भन त?
तिनजना छ दाइ।
मेन मेन चाहिँ को को छन्?
रजनिस, आशिष अनि सागर डुम्रे भाइ।
रजनीश अनि वाइल्ड छ तिनजना।
त्यो
सो भनेपछि त्यो पर्फर्मरलाई पनि जोक उनीहरूले दिन्छन् के के हो?
तिनजना छ। त्यसरी
सँगै बसेर लेख्ने हो क्या,
सँगै बसेर writing okay okay,
दिन्छन् भनेर
उसको पर्सपेक्टिभलाई बिल्ड गरिदिने हो क्या।
जस्ट एक्टर गेस्टहरू आयो भने त उनीहरूलाई चाहिँ दिने।
जस्तै अब जस्तै अब कसैले ल मलाई चाहिँ म लेख्न आउँछु भन्यो भने त्यहाँ अभाइलेबल छौँ हामी होइन, अथवा कसैले चाहिँ होइन म घरबाटै लेखेर लिएर आउँछु भन्यो भने त अब आऊ गर, अब एट the and त तिमीले राम्रो पर्फर्म गर्ने कि नगर्ने त इन्टरनेटमा तिमीलाई नै तिमी नै जाने हो नि त। सो त्यो हिसाबले चाहिँ खासै फरक परेन।
सो होइन केटाहरू
भनेपछि सुनिल ब्रो आएन?
सुनिल आएन, सुनिल आएन त।
पक्कै पनि आएन आएन।
म पनि गइनँ नि।
तपाईँ त छोडिदिनु न, तपाईँको त के लाज मर्दो।
ओहो, अघिल्लो दिन एक दिन अगाडि चाहिँ आयो क्या उत्सव दाइ, जसरी जसरी आयो होइन, म निस्किन पर्ने थियो क्या, कहाँ के जान पर्ने थियो, अनि उत्सव दाइ म निस्केको 5 मिनटमा निस्किदिएको अरे यार, कस्तो होला,
कस्तो भयो भने म सर गइसक्यो, म पनि गएँ है।
म फन्नी छु, म फन्नी छु भने हिँड्दै होला मनमा नै
त्यस्तो होइन भने टिचर गइसक्यो, म हिँडेँ है भने हिँड्दै अब सर गयो सर गयो टाइपको क्या।
कस्तो।
तर रमाइलो भयो, माहौल सही छ। हाम्रो कार्कीजीले खतरै गर्नुभएको छ त्यहाँ चाहिँ अस्ति होइन।
अँ यार, कार्की दाइलाई यार, त्यो दाइलाई हामीले धन्यवाद बाहेक केही दिन सकिन्न है।
त्यो ब्रोले चाहिँ त्यो ब्रोलाई कहाँ सड्क्यो दिमाग र है, मान्छे के गरिरहेको छ ब्रोले क्या। अब त्यो
त्यो अब भन्दा त खास नराम्रो सुनिन्छ, तर उसलाई बिचरा कहीँ स्टेज चढ्नु नदिएपछि आफूले स्टेज बनाएको नि होला।
त्यही त हो नि। अब जस्तो अब इन्डियामा पनि बसको टिकट पाएन दिवालीमा जाँदा मैले redbus.in खोल्थेँ क्या।
काइन्ड
अब अहिले अरबपति हो।
है,
त्यो चाहिँ फेरि यता छैन त्यो चाहिँ बिचरा यार मलाई त्यो
सो त गरिरहन्छ नि दाइ पनि, आफू पनि कति ट्राई गरिरहेछ नि त, सो गरेर भिडियो बनाइरहन्छन्।
नयाँ सो निकालेछ नि त यारले।
कार्कीजी सबै चिज ठिक छ क्या, तर अलिकति लुजन अप भयो भने चाहिँ कार्कीजीले सबै चिज ह्यान्डल गर्न सक्थ्यो। अति टाइट छ क्या ब्रो,
त्यो दाइ यार मलाई एउटा खतरा लाग्ने चाहिँ त्यो जे पनि यो जुन यो छ नि सेट बनाइदिन्छ क्या, बनाइदिन्छ यार, साइको लाग्ने यार, अब जे पनि बनाइदिने, वार पारिदिइहाल्ने, काँटी हालिदिइहाल्ने, मा चोटिदिइहाल्ने, अब जे पनि।
बनाइन्छ ब्रोको। पहिला के गर्थ्यो लाइक हार्डवेयर सार्डवेयर हो क्या?
होइन पहिला त अब आफ्नो जीवनकालमा दुःख त धेरै गरे होला त्यो दाइले नि भन्छ है, दुःखै गरेको भन्छ।
सिनामङ्गलमा पनि त्यही थियो होइन पहिले, सानो पनि त्यो घरमा होइन, पुरै धेरै पहिलेदेखि खोलेको नि ह्याप्पी क्लब तपाईँको चाहिँ है।
सिनामङ्गलमा पनि थियो। हो हो, धेरै भयो ह्याप्पी क्लब पनि अहिले। तर कस्तो एउटा स्याड पार्ट चाहिँ होइन, अस्ति मेको महिना होला त्यो दाइले मसँग सेयर गरेर बिचरा है, 30 दिन 31 दिन त हुन्छ नि महिनामा होइन, 22 दिन भेन्यू अकुपाइड छ।
32 गते नि हुन्छ नि।
अब 32 नै हुन्छ। अब त्यो त म कसरी तपाईँसँग डिबेट गर्ने यस्तो होइन, तर भनौँ भने नर्मली 30 भनौँ न होइन, 30 दिनमा 22 दिन अकुपाइड छ है भेन्यू, त्यही पनि 20-25 हजार घाटा छ क्या।
अनि होइन अब मैले सोचिहालेँ अब।
अब के गर्ने त्यो भन्दा टाउको फोड्ने, अब खै कसरी, अब त्यही त हो।
कसरी
अब
अनि तँलाई यो जस्तो
भेन्यू अकुपाइड चाहिँ क्राउडको टिकेटिङबाट पैसा आउने होला, उसलाई टिकेटिङ नभएपछि अनि कहाँबाट आयो त?
टिकटिङ छैन, टिकटिङबाट पैसा आउने हो होइन, अब त्यही त हो। अब कस्तो त्यो चाहिँ बोरै लाग्यो कि मलाई सुन्दा। अब 22 दिन भने त दाइ लाग्यो, त्योभन्दा कति हो अप्टिमम हो भने यार होइन र, 8 दिन त बिदा नि हो, गर्नु पऱ्यो नि, हप्तामा 2 दिन त सरकारले बिदा दिएछ यार होइन, हप्तामा 5 दिन अकुपाइड छ म अलमोस्ट, त्योभन्दा कति हुने त यार, त्यही पनि अब 20-25 हजार घाटामा छ भने जस्तो क्या।
वाइल्ड हो नि यार। सक्यो, एक दिन त सुत्नु रेस्ट पनि गर्नु पऱ्यो नि माथि, त्यही त हप्तामा रेस्ट गर भनेर कहाँ
अब त्यो चाहिँ
जस्तो टिकटको पैसा कसले लान्छ? कार्कीजीले? लाइक ल कार्कीजी एउटा कुनै पनि
टिकटको यस्तो छ,
पर्सेन्ट हुन्छ होला नि।
क्लब जसले एउटा बनाएको छ, क्लब ओनरले के how does he earn?
क्लब दाइको दुईवटा मोडालिटी छ है पेमेन्टको चाहिँ, आइदर तिमी एउटा सर्टेन अमाउन्ट पे गर, त्यो मोटामोटी 10,000 थियो अस्तिसम्म, टिकट सबै लैजाऊ, एकजना आए पनि तिमी त्यति नै तिर, हाउसफुल भएर काखमा राखेर हेराए पनि तिमी एउटा
अनि टिकट सबै लैजाऊ। एकजना आयो भने त एकजना मात्रै भन्दा काखमा राखेर भन्दै थियो।
एउटा त्यो भयो। अर्को चाहिँ तपाईँको के भन्छ 33% चाहिँ टिकटको।
ओके।
सो त्यो गर्दाखेरि चाहिँ कार्की दाइले के भन्नुहुन्छ भने प्रायः जस 500को टिकट गरिदिया हो न, किनभने 100को टिकट गरेर 100जना आउँदाखेरि आउने रेभेन्यू र 500मा आउने रेभेन्यू त फरक पऱ्यो नि त, अनि तिमीहरू वर्थ it पनि त हो नि त, 500 त यार कतिसम्म 100 200 100 200 भन्ने विशाल भने जस्तो गर्नुहुन्छ दाइले त। लास्टै लास्टै नाइस मान्छे यार त्यो बुढा कमेडी सिनको लागि चाहिँ
त्यो मोडलमा हामी पर्फर्मरलाई पनि सजिलो भयो नि त, प्रोडक्सनमा जानलाई पनि सजिलो भयो होइन।
सजिलो भयो नि। अँ
प्लस जति अडियन्सलाई इन्भल्भ गऱ्यो, किनकि everybody wants to be in TV नि त अहिले त।
लभली
अँ अँ
सो जति अडियन्सलाई इन्भल्भ गऱ्यो people would wanna come there क्या, because त्यो एउटा चान्स भयो भने अनि त्यो हेरासमेन्टवाला अब इन्टरेक्सन भन्दा पनि रमाइलो खालको इन्टरेक्सन भयो भने more people would wanna come क्या ब्रदर।
अँ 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 हो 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 हो
त्यो पैसा राम्रै राखे पनि, किन अब केही न केही बेनिफिट त दिनुपर्छ नि अडियन्सलाई पनि होइन।
पऱ्यो।
रमाइलो मात्र त यतिको रमाइलो त मेरो घरमै हँसाउँछ नि ल, अरू के छ बेनिफिट?
अँ अँ
ए ओके तिमीले एक्सपोजर दिन्छौ मलाई, ल म नि रमाइलो गरिदिन्छु नि टाइप, मेबी समथिङ like that.
अँ
Talent देखाउने ठाउँ पनि भयो, धेरै धेरै कुरा भयो नि।
ट्यालेन्ट देखाउने ठाउँ पनि भयो, धेरै कुरा भयो होइन।
अँ
अब भेन्यूको दामी छ, कार्कीजीलाई त कसले हो जस दुःख दिइरहेको छ क्या भेन्यूमा। एन्ड मोमेन्टमा एमसिबी एमसिबी अफ गरिदियो भनेर मैले पार्टनरलाई फोन गरेँ, त्यसले स्योर एमसिबी अन गरिदियो त्यो भनेर। को छ, म चाहिँ त्यहाँ बसेर क्या, यो को छ यो यसरी भेटेको चाहिँ एमसिबी नै तल झारिदिने कि अब कत्रो षड्यन्त्र हो यो।
तपाईँ हुँदाखेरि होला है लाइन चाहिँ
मलाई चाहिँ
सेकेन्डचोटि पनि सजनकोमा जाँदा पनि त्यही भएको, हामी सजनसँग जाँदा।
त्यही भएर लाइन साइनको
लाइन काटेको काटेको।
अनि त्यो बेला चाहिँ मलाई अब कार्कीजीले भने यहाँ त षड्यन्त्रै नै हो नि यो नि टाइपको।
ल, अब हाम्रो लास्ट एपिसोडमा निश्चल दाई थियो, अब लाइट झन् धेरै चाहिने दिनमा मजाले लाइन चाहिने क्या।
ल, हाम्रो म त्यो कुरामा आएको छैन
ए।
म आफ्नै कुरा आएको हो।
अब त जे भयो नि एआई हो।
होइन, फाइनल एपिसोड कडा बनाऊँ भनेर लाइट चाहिएको नि, अरू त के।
फाइनल एपिसोड फेरि कस्तो भयो थाहा?
कस्तो?
यिनीहरूले नसकेर छोडेको जस्तो।
गिभ अप टाइपको, यो वर्षलाई यति नै सरी भनेर।
निचर्ता निचर्ता त्यो राइटरहरूलाई होइन, डुम्रे सुकेर पनि त्यो हड्डी मात्रै बाँकी छ निचर्ता।
राइडरलाई पनि झ्याउ भयो नि त नि, हरेकचोटि एउटै मान्छे त कति जान्छ, एउटै हुन्छ नि त नि, कति गाह्रो भयो त।
रिगोरस, एकदम रिगोरस।
तर गेस्ट फरक भइहाल्छ एउटा।
होइन, जोक हान्दाखेरि जस्तै उसो दाइकोमा खालि गाना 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 एउटै प्याटर्न भयो नि सबैको, तिमीलाई सबैले फेरि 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 एउटै मात्रै गरेको होइन, जब कि रियल हो त्यो कुरा, त्यही पनि होइन, तर धेरै सुन्दा त झ्याउ लाग्यो नि त।
मैले जब कि हेर्नु, जब कि हेर्नु नि कति ह्यान्डसम। ए केसीले नि हँसाउनु थाल्यो है।
के गर्नु अब, करियर छैन अब के।
म धन्न उत्सव दाइ हुनुहुन्छ यार। मैले अघि बिहान सोचिरहेको थिएँ कि यति ऱ्यान्डमली जस म त अब अहिले मेरो बस्ने ठाउँ छैन नि त काठमाडौँमा, म चितवन फर्किन्छु एक दुई दिनमा। अनि क्षितिज केसी बिचरा बाँकेबाट स्ट्रगल गर्न काठमाडौँ आएको भए
कस्तो
आमा, सक्यो म।
फर्किन्थ्यो नि त बाँके एक वर्षमा।
एक वर्ष पनि लाग्दैन थियो उहाँको, 6 महिनामा चाहिँ।
कहाँ बाँके फर्क्यो? बाँकेबाट अब यो अब बाँकेतिर त फर्किनु मिल्दैन, अन्त पूर्वतिर जान्छ। अब बाँके कहाँ छ भनेर मान्छेले सोधिहाल्यो। हेर गाइस, बाँके भने अब बाँके बर्दिया बर्दिया
बर्दिया ये क्या कर दिया।
बाँके बर्दिया साइड।
सो वेस्ट साइड हो, त्यही भएर इज्जत फालेपछि इस्ट साइडतिर जानुपर्छ।
हो।
त्यो टिममा नि, त्यो टिमको राइटर टिममा नि ब्रो, मेसीको खतरा, लाइक रोनाल्डो मेसीको खतरा राइटरको ब्रो।
त्यस्तो अब फुटबलको भएको भएर त्यसरी कुरा भयो होला है। मेसी राइडर, मेसी रोनाल्डो भन्दा पनि मलाई लास्टै
अनि एकजना त हुन्छ नि त अलिकति फरकै हुन्छ के हो?
त्यो त रजनीश हो, त्यो त रजनीश हो, रजनीश हो, रजनीशको म दारू नै खान्न काका, हावा कुरा बोल्छिन्छ यार, पडकास्ट भन्दा पनि जे नि बोल्ने।
रजनीश हो? किन तँ दारू खान्छ भनेर हो?
आम्बो बोलिसिन्छ यार।
What is this यार brother, can you please, can you please?
okay, so Rajneesh हो। I just want to confirm क्या, I just want to confirm man, like Rajneesh हो।
ए होइन, यसो दाइ रजनीशको चाहिँ एउटा के छ भने जस्तै तपाईँले त्यसलाई केही प्रेमिस दिनु होइन, क्षितिज केसीको दारी भन्नुभयो भने उसले मायाको फुलबारी चाहिँ थपिदिन्छ क्या। अब त्यो भन्न खोजेको अब म पट पट चाहिँ टक्क टक्क हान्छ होइन।
उसले दिन सक्छ के न के चाहिँ।
अनि डुम्रेको चाहिँ अब त्यही त हो, सबैले गोल हान्नुपर्छ भन्ने छैन नि त, असिस्ट पनि त गर्छ होला।
डुम्रे मिडफिल्डबाट एकदम दामी बिल्ड गर्छ
सो डुम्रे चाहिँ फेरि डुम्रेले चाहिँ त्यो प्रेमिसहरू निकाल्नलाई होइन, त्यो चाहिँ दामी छ डुम्रेको।
डुम्रे।
अब आशिष चाहिँ मैले एकदम नसोचेको प्रोफेसनल रहेछ, एकदमै दामी होइन। त्यो चस्मा लाउने होइन, अर्को कपाल लामोवाला भाइ
आशिष भनेको चस्मा लाउनेवाला
हाम्रो एक्टर भाइ
एक्टर आशिष।
एक्टर नै भनौँ न,
आशिष
त्यही हुनु
अब
आशिष
ट्राई गरिरहेको भाइ
थिएटर गरेको भाइ। सो सबैको आफ्नो थियो। अब त्यहाँ चाहिँ अब एउटा मेजर मिसिङ चाहिँ हाम्रोमा के भइदियो भने म चाहिँ डुले हेर्नु पैसातिर छु, म किन लेख्नु बस्नु बनाए जस्तो पनि भयो होइन।
होइन।
अब बाहिर बाहिर म त यति सोसल भयो कि यो बेलामा त मेरो त ब्याट्री डाउन हुने गरेर सोसल भएँ म होइन।
सोसल भन्नाले
भनेको जहाँ पनि पुग्दिने, दरबारकोमा पुग्दिने, नाइट्स पुग्दिने, अब फिल्मको प्रिमियर हेर्न पुग्दिने हुन्छ नि, कहिल्यै नगरेको चिज म कस्तो कस्तो यसै म काम गरिरहेको छु है, केही पऱ्यो भने ल्याऊ है, सम्झ्यौ है, म छु है मार्केटमा भनेर
ए ओके, अनि यो के का लागि गरे यो चाहिँ?
गेस्ट पनि खोज्दै यसो।
पऱ्यो, गेस्ट खोज्नु पऱ्यो। अब त्यो अस्ति हाम्रो सजन म तपाईँ एक ठाउँमा पुग्यो नि त, राम्रै ठाउँमा, त्यो ठाउँको लागि नि म थ्याङ्कफुल चाहिँ कस्तो भने त्यो त्यहाँ जानुभन्दा अगाडि सजन र म भेट्यो मार्सीमा, निश्चल बस्नेत दाइ त्यहाँ रहेछ।
त्यहाँबाट हो।
अनि त्यहाँबाट दाइ आउने हो आइदिनु न ल यताउति भनेको, अनि ल हुन्छ नि त भने जस्तो गरेँ, ल है म त हो धन्न छाडा बोलिएछ त्यो दिन जस्तो भयो क्या। अब म त
अनि
कुरो नगर होइन।
अब यो सक्यो क्लास अफ टङ, अब के हो नि त?
अब डुल्ने, अब डुल्ने, एक
अब डुल्ने संसार।
कहाँ डुल्ने?
राउन्ड फेरि डुल्ने, Africa,
Where? Africa,
Africa is
Africa, Kenya,
Mama Africa,
time to Africa.
this time for Africa.
you want to go to Mama Africa? सही हो यार यार, अफ्रिका मलाई
अब
Wild घुम्दिने यारमा विशाल यार, वाइल्ड यारमा
लास्ट जानु मन छ यार। यसको अब ब्रान्डिङ त्यही भइसक्यो,
है, कहाँ कहाँ पुग्दैन, एक दिन यहाँ हुन्छ, भोलिपल्ट प्लेन चढेर अर्कोतिर है खाएँ है भन्दै पुग्दिरहेको हुन्छ मा कसम।
यसको लाइफ पनि त्यस्तो। अहिले तत्काल त अब यहाँबाट कहाँ कति ठाउँमा जान सकिन्छ त, लाइक नम्बर अफ लिस्ट?
मतलब हाम्रो पासपोर्टले
जस्तो अहिले अब म एकचोटि एयरपोर्ट छिर्छु, भिजा छँदैछ, काउन्टरमा म कुरा गरेर सिट छ भने म पैसा तिरेर हिँड्छु भन्ने टाइपको छैन? त्यो हलिउडको मुभिज टाइपको छैन तेरो लाइफ?
अब केन्या गयो भने चाहिँ रुवान्डा अनि तान्जानिया पनि छ। सो अर्को एउटा कुन देश छ जस इटिए र अनअराइभल दिन्छ, त्यही वरिपरिको।
अनि अब साउथ अफ्रिकाहरू चाहिँ पासपोर्टै बुझाउनु पर्ने अथवा भिएफएस गर्नुपर्ने त्यस्तो के छ, दिँदैन होइन। अनि तर समस्या चाहिँ के भयो भने जस्तै साउथ एसिया डुल्दाखेरि चाहिँ बाई रोड पनि जानमा पाइयो अथवा बाई फ्लाइट नै गयो भने पनि 10-12 हजार, 10-12 हजारमा फ्लाइट हुन्थ्यो क्या, त्यो इन्टरनेसनल फ्लाइट्सहरू पनि।
पाइयो।
तर अफ्रिकाको चाहिँ फ्लाइट साह्रै महँगो रहेछ, वाइल्ड महँगो। नत्र अब गइसकेपछि सोमालिया नि why not भने जस्तो हुन्छ नि त।
इन्टरनल फ्लाइट पनि?
अँ, इन्टरनल फ्लाइट अब।
होइन, इन्टरनल फ्लाइट पनि पाँचवटा देश पर गएको
त्यही छ नि। अनि त्यो भएर नि, अनि अब हेरौँ कता कता चाहिँ जान भ्याइन्छ। सो अब त्यतातिर 1-1.5 महिना, 2 महिना, दसैँमा फर्किने गरेर जानु पर्ला।
राइट, यत्तिकै
त्यस्तै छ मेरो।
त्यो
खसी काट्न आइहाल्ने मा दसैँमा टक्क।
इजिप्टको इटिए लगाउन मिल्दो रहेछ, त्यो भयो भने इजिप्टबाट अनि
छिर्दिने।
आउनु पर्ला।
पिरामिड हेरेर।
हेरौँ अब।
पिरामिड सिरामिड त हेर्नु परिहाल्यो नि।
मम्मीलाई ड्याडी आयो। हेरौँ, अफ्रिका चाहिँ अब मलाई एकदम त्यही हो, डर पनि अलिअलि भइ नै हाल्छ होइन।
ड्याडी आयो भने मम्मी
साँच्चीको मम्मी उठ्थ्यो भने त मर्नुहुन्छ नि यार त यार। अनि अब अफ्रिका चाहिँ हेरौँ, एकचोटि एक्सप्लोर गरौँ न, रङ्ग हुन्छ नि।
Wild life cradle of civil के हो?
सफारी नै हो एक मेन ऊ चाहिँ 5 दिनको जस्तो, 5-4 दिन कतिको छ, एउटा प्याकेज छ। अनि त्यो चाहिँ अलिकति महँगो छ। त्यही भएर साथीभाइहरू कुनै पनि दिन क्युआर आउनुहोस्।
यो त अफ्रिका हो।
अनि?
म हराएँ साथीहरू, मलाई घर आउनु पर्यो भनेर।
होइन, त्यसको लागि फेरि ग्लोबल गेटवे छ। जहाँ संसारको जुन कुनामा भयो नि मेरो टिकट चाहिँ टेन्सन छैन।
हो है।
ग्लोबल गेटवे जिन्दाबाद।
एउटा एउटा त राखेछ।
छ नि मेरो साथीभाइ, दाजुभाइ, माया गर्ने, मैले माया गर्ने मुर्गाहरू, ए होइन साथीहरू। तर होइन, ग्लोबल गेटवेले त मलाई लास्टै हेल्प गरेको यार।
फर्स्टदेखि होइन?
अँ, हामी खास सुरुमा म र सम्धि थाइल्यान्ड जाने बेलामा, सम्धि नआयो नि, सम्धिको कुरा त आयो नि है। अनि थाइल्यान्ड जाने बेलामा ऊबाटै गरियो। अनि त्यसपछि मलाई त्यो ऱ्यान्डमली टुल्न जाँदाखेरि उसले भिजाहरू यताउति टिकटहरू मैले टन्नै पैसा तिर्न छ, उसले मागेको मागेको पनि छैन, माग्यो भने पनि कहाँ त मागिरहेको भनिहाल्छु म होइन, उसलाई आश पनि छैन मैले दिन्छु भन्ने।
एउटा भिडियो बनाइदिइहाल्ने।
तर टिकट काट्नु छ भने ग्लोबल गेटवेबाटै सबैजना, भिजा सिजा कहीँ लगाउनु छ भने।
है।
इटिए त्यो केनियाको भिजा त 24 घन्टा नि नहुँदै आइदिरहेको क्या हो।
के बुझाइस् तैँले?
केही पनि बुझाउनु पर्दैन नि केनियालाई त।
ए ओके।
के पासपोर्ट।
सो अनि जाँदाखेरि कुन कुन कताबाट जान्छस् त अब?
प्लान चाहिँ खास मुम्बईबाट जाने छ दाइ होइन।
ओके।
टिकट सस्तो छ। नेपालबाट भन्दा चाहिँ अब इन्डियाबाट धेरै सस्तो छ, तर फेरि बाई फ्लाइट नै जानुपर्छ कि मुम्बई नि अब टाढा छ नि त, वाइल्ड टाढा छ नि त। अनि त्यो भएर हेरौँ अब टिकट कहाँबाट सस्तो पाउँछ। टिकट खर्च भने त बिचरा ग्लोबलको हो नि त। अनि उसले स्पोन्सरै त होइन, तर बाँकी हो।
ए स्पोन्सरमा हो? ए इएमआई टाइपको।
म तिर्छु पछि आएर।
अर्को जुनमा तिर्ने टाइप।
अनि कस्तो
बाँकी चाहिँ होइन है, कुन संसार घुम्छ तिमी होइन, मलाई पुरा कस्तो दामी डिल योमा।
जस्तो के अरे साइको हुन्छ ब्रो, अर्को जुनीमा जस्तो कर्पोरेट कम्पनीहरूले सबै डिल गरेर ल यो पालि लिनु चाहिँ घर, यो 70 करोड घर तपाईँले अर्को जुनीमा तिर्दा नि हुन्छ भनेर साइन गराइदिनु, साइको हुँदैन चाहिँ अर्को जुनी हुन्छ भने कन्फर्म भयो नि त, कर्पोरेटले पनि दिन थाल्छ के
अर्को दिन जन्मेदेखि ऋण लाग्यो
इमेजिन।
कमैया भएर जन्मिनु पऱ्यो होइन, त्यो त बोर हुन्थ्यो यार।
मान्छे मान्छ होला है तर अर्को जुनी भनेर।
ढुक्कैमा कसले मान्दैन त, 15 दिनपछि दिन्छु भनेर त चुरोट बाँकी लिन्छन् मान्छेहरू। घर त्यो नि अर्को जुनीमा कसले लिन्न, मैले दिन्छु नि, दुइटा लिन्छु ल।
अनि अर्को जुनीमा दुइटा घर के जमिन मुनि बस्ने?
ल के भयो त बाले भयो भने अर्को यो जुनीमा दुइटा लिने नि, एउटा भाडामा लाउने तपाईँको जस्तो तिन कुनेको।
तिन कुनेमा म आफै बस्छु।
नभन्नु यी नभन्नु दादा।
तल त
तल त भाडा बस्छ, तल त घरको मान्छे चाहिन्छ नि ब्रो।
तल भाडा। चाहियो चाहियो। मलाई त्यो एउटा जोक चाहिँ साह्रै दामी लागेको थियो, डुम्रेले कि आशिषले कसले भनेको कि त्यही तपाईँलाई उत्सव दाइको तिनवटा घर तिनवटा घर भन्छ होइन तिनवटा यस्तो हाँसेको।
डुम्रेको चाहिँ एकदम त्यो अर्को खालको
सबसे रमाइलो त्यतिखेर त्यो डुम्रेकै लाग्यो।
केटाहरू राइटरहरू त्यो सही छ, त्यो राइटर टिमै दामी छ। यिनीहरू नाइट्सको पनि हो कि के हो?
नाइट्सको रजनीशले पहिला नाइट्समा गरे हो, अनि डुम्रे त बिचरा बिचरा त किन भन्नु पऱ्यो र, तर त्यस ओपन माइक गर्ने बित्तिकै उसलाई चाहिँ के लागेको रहेछ भने राम्रो गरिहाल्छु, राम्रो गरेपछि मलाई च्याप्पो समातेर सोसो दिइहाल्छन् भनेर आएको रहेछ डुम्रे बिचरा। अनि त्यसपछि गर्दा गर्दा फ्रस्ट्रु भएर बसिरहेको।
अनि उसले ले ओके।
अनि मैले ओपन माइकमा देखेँ क्या, अनि राइटर चाहिरहेको थियो हामीलाई, अनि त्यसपछि गर्ने हो डुम्रे भनेको, अनि हुन्छ दाइ भन्यो, उनी एक्साइटेड भइहाल्यो।
ट्याप्प समातिहाल्यो तिमीले।
एक्साइटेड भइहाल्यो, फेरि विशाल गौतमसँग काम गर्नु पाउनु त उसको लागि त भाग्य भन्ने भयो सुरुमा, पछि पो थाहा भयो।
सबै काम मैले गर्नु।
होइन, त्यस्तो नि होइन, रजनीशहरू थियो, रजनीश आशिष थियो। म पनि कहिलेकाहीँ बस्थेँ, तर म मोस्ट अफ the times राइटिङमा बस्दै बस्दिनँ थिएँ। रमाइलो भयो तर।
त्यो भनेपछि अहिले तत्काल के अरे ब्रो, यो पुरा टुर सुर हानेर आएको नि।
कता हो?
कहाँ दादा?
कता?
न्युजिल्यान्ड।
कहाँ न्युजिल्यान्ड भयो, यता गर्मीमा टुर सुर हानेर कमेडी
ए अँ यार।
अडिसन।
च्याम्पियनको अडियन्स अडिसन।
अडिसन योपालि त दामी छ भनेर सुनेको थिएँ मैले मान्छेहरू अलिअलि।
के छ, कस्तो?
दुई चारजना चाहिँ दाइ यार कस्तो खतरै क्या। अब त्यही मैले अघि एउटा भनेको थिएँ नि, अब त्यो भाइको जोक यहाँ भनिदिनु पनि मिल्दैन होइन, त्यो बोरै हुन्छ होइन। लास्टै दामी क्या थट प्रोसेस। अब त्यो त निखारिनु परिहाल्छ। हेर्नु, आज पनि हामी नि स्टेजमा कहिले हगेर झरिन्छ। अब क्षितिजलाई त त्यो
मलाई त बानी छ।
होइन, तर कस्तो अब भन्दा भन्दै पनि त्यो ऊ हुन थाल्यो।
तर मलाई स्टेजमा हगेको।
खास क्षितिज लास्टै हँसाउँथ्यो नि पहिला पहिला त सुरजलाई त होइन।
सुरजलाई कहिले हँसाउनु सकेन, हेर्दा अहिले बोल्दैन बोल्दैन हामी, सुरज रिस चाहिँ उठ्छ।
तर त्यो हामीले तर यो पूर्वको जोड्नुभन्दा अगाडि एउटा जस्तै योपालि क्लास अफ टङ्स पनि हामीले कमेडियनहरू आउँदाखेरि हामीले कसैलाई पनि अनफनी चाहिँ नभनौँ ल बनायो हो कि अपूर्वकोमा चाहिँ सकिएन होइन त्यो। तर भन्न खोजेको एकअर्काले यत्तिको अनफनी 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 कति भन्नु हो, भएको कुरा हो, ठिकै छ त्यो चाहिँ यस्तै हो भने जस्तो।
कति भन्नु,
अनफनी अरूलाई अनफनी भन्यो, मलाई त
कसले कसले?
मलाई अडियन्समा बसेको मान्छेलाई फेरि माया गर्छ।
छैन।
ए हो र?
हेर्न मात्र आएको मान्छेलाई के के नलाएर हेर्न आएको माया पठाइदियो घरमा।
पूर्वको कुरा चाहिँ के अरे, हिजो सजनले एउटा कुरा दामी पनि भन्थ्यो, जस्तै सिङ्गिङहरूको के हुन्छ, सिक्नै पर्छ होइन, रियाज गरेका हुन्छन्, क्लासहरू गएको हुन्छन्, अनि निखारेरै आउँछ नि त स्टेजमा। तर कमेडीको त त्यस्तो त हुँदैन होइन, र आउने हो। अब त्यो र ट्यालेन्टलाई कसरी ग्रुम गर्न सकिन्छ भन्ने कुरा नै हो नि त खास च्याम्पियन्सहरूको अथवा कुनै पनि रियालिटी सोको। अनि तर यस्तो कोही कोही मान्छेहरू त दाइ, जस्तै कर्मा सिंह लामा छ नि हाम्रो, मोटेको के छ, यत्तिकै रमाइलो छ नि त्यो मान्छे, क्युट छ।
कर्मा ब्रो।
हेर्दै रमाइलो छ क्या।
होइन, हेर्दै रमाइलो छ।
यत्तिकै हाँसमुख हाँस उठ्यो।
दादा गरिहाल्छ होइन, त्यसलाई त्यो धेरै जोक पनि चाहिँदैन क्या, त्यो उसको पाराले नै रमाइलो छ नि त। अनि एउटा काले भाइ आयो क्या, अनि कस्तो अब यो त भनिदिन्छु म है।
उताको अडिसनमा?
अँ, उताको अडिसनमा उसको पारा रमाइलो क्या दाइ। एक त पूर्वेली डाइलेक्ट होइन, अब त्यो रमाइलो भइ नै हाल्यो। त्यसमाथि कस्तो भन्यो भने उसले, हेर्नु यो जोक हामीले भन्यो भने सुहाउँदै सुहाउँदैन। अब म त कालो छु नि त है, अब मलाई त फेरि हिन्दी भन्छन् है भन्थ्यो क्या अब होइन, अब त्यो उसको पारामा होइन। अनि के हुन्छ अरे भने अब घरमा लाइन गयो भने चाहिँ ऊ हराउँछ नि त। अनि त्यसपछि मम्मीले चाहिँ कहाँ हो भनेर चिच्याउनु पर्छ, म यहाँ छु भन्दाखेरि पनि नदेखेपछि अनि मम्मीले हाँस त बाबु एकचोटि हाँस भन्नुहुन्छ अरे क्या।
उसले भन्नु त
उसले भन्दा त होइन, अब कस्तो दामी सुन्ने हो के। अनि योपालि पूर्वको अथवा यो जुन टुर गरेँ नि, मलाई नि रमाइलो लागेको चाहिँ यदि त्यो नगरेको भए चाहिँ त्यो भाइ काठमाडौँ आउँदैन थियो कि, ऊ अडिसनै दिनलाई मात्रै चाहिँ आउँदैन थियो कि। उसकै घरको छेउमा पुग्यो, एकचोटि जाउँ न ट्राई गरौँ भनेर ऊ आयो होइन।
निक्लियो।
अनि न आयो नि। अनि पूर्वबाट तिन चारजना चाहिँ कडै कडै के।
पूर्वबाट जस कडै छ।
त्यो जिनै अर्को छ पूर्वको। अनि कडै कडै आयो। अरू त फेरि त्यही एक दुईजना त फेरि यति टाढ थियो कि दाइ, यति टाढ थियो कि मैले गाडी नै दिएर पठाइदिएँ उनीहरूलाई। दामी छ, अरू सबैले सेकेन्डको लागि भिड्ने हो अब पत्याइरह फेरि। अनि रमाइलो भयो, रमाइलो चाहिँ।
पूर्व।
कति कति लाइक अब कता कता छ अब?
अब त काठमाडौँको प्रिजज सक्यो, अब फिजिकल अडिसन हुन्छ।
24 जना छाने नि।
24 जना छाने, तर योपालि 24 जना छान्न चाहिँ गाह्रो छ।
काठमाडौँबाट चाहिँ?
सबै दामी भएर।
अँ।
काठमाडौँमा छ होला र, काठमाडौँमा छ अरे फनी युथहरू? सबै बाहिरबाट आउनुपर्छ जस्तो लाग्छ मलाई।
बाहिरबाट होला हौ।
त्यसरी पनि नबनाउन, सजन त काठमाडौँकै हो, तपाईँ पनि काठमाडौँकै होला कि। अब फनी नमान्ने हो भने त हामी रेडी हो फेरि त्यसको लागि।
मैले फनी युथ भनेको छु मैले।
हामी युथमा परिन्न र दाइ।
तिमीहरू
तिमी त पऱ्यो यार।
यङ वाइल्ड एन्ड फ्री हो नि म त फेरि।
त यङ वाइल्ड एन्ड फ्री।
तिमी त पर्यो।
अनि रमाइलो मजाले सेट गरिस् तैँले आफ्नो चाहिँ होइन। नेपालमा चाहिँ सोहरू के छ? नेपाल टुर नगर्ने ब्रो अब के छ?
खै नेपाल टुर गर्नलाई अब बर्खा सकिएपछि एकचोटि सोचौँ न, एकचोटि चाहिँ गर्नु मन छ मलाई।
यो है बर्खा सकेपछि।
अब एक मटेरियल पनि छैन भनेको पुरानै मटेरियल चाहिँ आफूले पनि गरेर त झ्याउ लाग्दो रहेछ। अब कहाँ हाँस्छ पनि थाहा छ, कहाँ हाँस्दैन पनि थाहा छ।
आजकल कति भिडियो निकाल्ने बेला भयो नि त अब।
त्यो भिडियो चाहिँ
भिडियो चाहिँ अब हेरौँ है त्यस्तो।
निकाल्दैन त भिडियो, हेरौँ एउटा यार।
हँ?
भिडियो निकाल्दै।
धेरै भयो होइन?
अँ, धेरै भयो यार भिडियो निकाल्ने।
तपाईँले र मैले हेर्ने हो भने त गुगल ड्राइभ मात्रै पठाइदिन्छु दाइ, हेर्नु अरूले नि हेर्नु पर्ला।
होइन, अरूले के भन्छन् त, फस्छस् कि फस्दैनस् त्यो हेर्न खोजेँ नि मैले त अब।
साँच्चीकै कति फनी रहेछ भनेर भिडियोबाट हेरौँ न, आएको छ हामी पनि। यहाँ त धेरै खोक्यो आएको छौँ।
तर अब स्ट्यान्डअप पनि अब भिडियो हाल्न पनि अलिकति के छ, के लागिरहेछ विचारमा?
अब त्यही हो कि जस्तै भिडियो हाल्नु पहिला, ल हामीले पहिला सुरु सुरुमा त यत्तिकै ऱ्यान्डमली भिडियो हाल्यो, ठिकै छ।
स्टार्टिङमा त अब
त्यतिखेर फेरि सबैलाई रहरै थियो है फेरि भिडियो हाल्ने, त्यसमा कसैले पनि आएर कसैले नै हामीलाई मुर्गा हाने भन्नु मिल्दैन, रहरै थियो। तर जब थाहा भयो कि होइन है पेड सोजहरू पनि हुने रहेछ भन्ने भयो, पेड सोजहरू गर्न थाल्यो।
रहरै हो।
अनि मैले लाइफमा 3वटा स्ट्यान्डअप भिडियो त हालेको छु होइन। थर्ड भिडियो गर्दाखेरि इनफ सोजहरू गरियो, इनफ ओपन माइकहरू गरियो होइन। अब तपाईँको 7 मिनटको मटेरियल लिएर हिँडेको थिएँ मैले जम्मा, त्यसलाई 14-15 मिनट बनाइयो गर्दा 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 होइन। बुझ्नु भएन मैले भनौँ, टाइट मटेरियल बनाउँदै बनाउँदै लैयो नि त। तर अहिले अब हामीसँग हुन्छ त, त्यतिखेर पनि इनफ सोजहरू थिएन, सोज क्रिएटै गर्नु पर्थ्यो जसरी नि। अहिले पनि सोज क्रिएटै गर्नुपर्छ। तर त्यतिखेरको एनर्जी के थियो भने हामी भर्खर भर्खर आएको थियौँ, गर्ने हो भने थियो। अहिले त अरूले दिए गर्ने नभए अब चिलपिल आयो भइगयो, अर्को एउटा सोमा गयो भइगयो रेलेभेन्सीको लागि होइन।
नभए
अनुहार देखाउनु त हो होइन।
शुक्रबार आयो जाँड खायो त आज भने भइगयो भने जस्तो भइदियो कि।
हो, अब तिमीलाई अलिअलि रेलिभेन्सी, हामीलाई अलिअलि करेन्सी होइन,
त्यही त हो नि,
कटिहाल्नु सबैलाई मिल्यो
हिसाबमा सेयर, यसो सेयर गरिदिनु।
त्यही
अनि ठिक छ। अब लाइक अब अडिसन कति कहिलेसम्म हुन्छ ब्रो, अनि प्रोग्राम कहिलेबाट के छ यसको सेड्युल?
त्यो त अब म भण्डारी हो नि दाइ गौतम, तपाईँ बिर्सिनु भएको जस्तो भयो होला है।
ए म त एकदम सँगै भएर अलिकति छुकिन्छु म।
तर खै अब चाँडै आउँछ होला, चाँडै आउनु पर्ने, 1-1.5 महिनाभित्रमा त सुट के अरे 24को हुनुपर्ने हो। फिजिकल अडिसन त अब 1-2 हप्तामा भइहाल्छ।
के मेन्टर छ अब तिमी योपालिको कि के हो?
खै विशाल दाईले ढुक्क भएर हिँड्नु भएको छ, मैले नाइ भन्न पनि सकेको छैन
ए
पैसा चाहिँ कुरा भएको छैन होला।
होइन। पैसाको कुरा चाहिँ अलिअलि भएको छ, त्यसलाई पैसै भनौँ रुपियाँ नभनौँ त्यस्तो भएको छ होइन। तर खै अब विशाल दाईले मैले केनियाबाट दाइ म त नआउने भयो भन्नु पर्ला नि।
म भ्याउँदिनँ होइन,
तर यो डाइलग क्लास दामी लाग्यो यार मलाई यार।
के
पैसा चाहिँ कति दिन्छ नि ब्रो भनेर सोद्धाखेरि पैसा चाहिँ यति जति ठिक छ भन्दा ए म त रुपियाँ दिने होला पैसै रहेछ भन्न मिल्ने रहेछ क्या यो डायलग।
मिल्यो मिल्यो मिल्यो
ल यसमा चाहिँ कपी नो कपिराइट होइन, त्यो पैसा दिनलाई भन्दा पनि मिलेछ नि त ब्रो।
त्यसले भन्दा त मिठो सुनियो अलिकति। ओरिजिनालिटी भने ओरिजिनालिटी रहेछ भने थाहा भयो।
बल्लाएर 2026मा 17बाट सुरु गरेर 26मा थाहा भयो।
अँ बल्ल भएको अब चाहिँ करियर सुरु लाग्यो।
हेर ब्रो, तैँले होइन, तैँले पनि त्यति जति गरे नि त्यसले तेरो रोस्ट हान्नु छोड्दैन क्या ब्रो, छोड्दैन त्यसको कुरा ल्याउने भने।
होइन होइन ठिक छ, मलाई प्रब्लम छैन।
होइन छैन छैन, क्षितिजले लिन सक्छ, दिन पो नसक्ने हो त।
होइन एटलिस्ट कसैले त नाम लियो मेरो अँ के भन्यो टाइपको।
होइन यार त्यस्तो त होइन, म क्षितिजको पनि फ्यानै थिएँ है एउटा पोइन्टमा
म नि भाइको वाइल्ड फ्यान थिएँ हेर्मा।
को भाइको? विशाल भाइ हो तेरो?
भाइ त हो नि मेरो त।
होला होला।
होइन त कति ब्रो, कति वर्ष हो?
हो
म 55 सालको हो दाइ, 55, 2055।
55 भनेपछि के हो? त्यस्तो हिसाब गर्नु नला न अब, हिसाब गर्ने
अहिले होइन होइन होइन, म 2050को 83 भयो, 33 भयो म नि
50 ए 33 भइस्। अन्त तँभन्दा त एक वर्ष जेठो रहेछ त।
भाइ।
कहाँको जेठो? मभन्दा कान्छो हो एक वर्ष।
त कति 36 हो? त 36 हो?
ऊभन्दा एक वर्ष जेठो हो क्या म।
34।
दिएन क्या त्यो भाइ होइन, हामी भाइ त भन्दैन अहिले पनि भने।
जे भयो भने छोडिदिनु अहिले, भइहाल्यो त भइहाल्यो त, मलाई त ठिकै छ त। यङ
फर्स्टचोटि आउँदा पो उसले त त्यो फेरि पो रैला गरेको थियो। फर्स्टचोटि आएको मुजी भन्ने पाइन्छ गर्दै थियो फर्स्ट क्वेसन उसको।
पाइन्छ कि पाइँदैन अब के थाहा त होइन।
फेरि स्टेज चढेपछि मा कसम त्यो रेस्टुरेन्टको साउ नै कुट्न आउने भएको फर्स्ट एपिसोडमै मा कसम उसको जोक सुनेर क्या झगडै पारिदिएको क्या।
त्यस्तो भएको?
अब उसले पहिलोचोटिमा क्या दुई तिनचोटि त झगडै पार्यो नि।
त्यो त अलिक पछि हो, अलि पछि हो।
अब
लाइक प्रणेशले पिटा खाए खाएन सुरु सुरुमा ओपन माइक गर्दा? प्रणेशले
खायो नि है एकचोटि झापड खाएर नि त प्रणेशले सोमा खाएको।
एकचोटि खाएको थियो तर ओपन माइक होइन सोमै खाएको थियो त, पेड सोमा।
अरे झापड खाएको अरे, धन्न हामीले नगरेको सो त्योमा, नत्र मैले हालेँ।
धन्न अभी तक इंसानियत जिन्दा है।
प्रणेशको त अलिकति त्यो अलि अर्कै थियो अनि परेवा उड्ने थियो नि त त्यसको त फेरि।
उसको त अब चरै उडेको उडै गर्थ्यो त अनि साइको जोक थियो त अनि।
कहाँ मलाई कस्तो ज्याउ हुने क्या प्रणेशसँग साथी भएर हिँड्न। अब त्यसले टाँट मतलब त्यसको अब आफ्नै थियो नि त, उसलाई त बाउन्ड्रिज पुस गर्नु नै थियो होइन, त्यो डेलिबरेटली नै त्यो गर्थ्यो नि त त्यसले, त्यस्तो गर्ने हो मा भने जस्तो थियो नि त, सबैलाई थियो। अनि एउटा पेप्सीको लागि सो हो क्या, सजन र आदर्शले राम्रो गरेको, प्रणेशले टाँट गरेको, त्यसपछि म जानु परेको। सोच्नु त हो, मेरो नि बिजोग, प्रणेशको नि बिजोग, प्रणेश आएर मैसँग चुरोट माग्छ, मलाई छिची दूर दूर गर्न मन लागिसक्यो है।
प्रेसर
सजनले र आदर्शले त कति ऱ्याग हाने नि हामीलाई त्यसपछि। अब पहिला पहिला त्यस्तो थियो नि त, अब सो राम्रो भएन भने त अनि मरिहाल्ने, अब त्यो केटाहरूले त भनिहाल्ने, खास त्यो हेल्दी प्र्याक्टिस रहन्छ भन्ने पछि थाहा भयो होइन।
ए
तर प्रणेशसँग साथी हुनु चाहिँ अलिकति गाह्रै थियो है, अहिले त चिल छ त्यसको लाइफ।
बिस्तारै बुझ्दै गयो है सबै चिज, लाइक कस्तो कस्तो प्र्याक्टिसेसहरू एक आपसमा गर्नुपर्ने चिजहरू होइन, त्यो चिजहरू माहौल कसरी बनाउने, अनि अब त्यो हिसाबमा अब क्लबहरू अलिअलि अलिकति खोल्नु पऱ्यो। खोइ चिलपिलले नै एउटा खोल्नु पऱ्यो कान्छ, खोइ निकाल्न यार आइडिया।
कस्तो मलाई मात्र भनेर हुन्छ, तपाईँ निकाल्नु पैसा भएको तपाईँ नै हो कसम।
चिलपिल एउटा क्लब खोल्नु पऱ्यो क्या, क्लब खोल्नु पऱ्यो एउटा।
क्लब खास क्लब खोल्न चाहिँ रेस्टुरेन्ट राम्रो हुनुपर्छ क्या, रेस्टुरेन्ट हुने अनि भित्रपट्टि चाहिँ
दोषो नभएको मान्छेलाई के
त्यही गर्ने हो। मैले
त्यो चाहिँ
प्लान चाहिँ त्यही हो, तर यस्तो त्यसको लागि फेरि बजेट पनि यति मिठो चाहियो कि।
बजेट त चाहियो, त्यसपछि कमिक पुग्दैन फेरि।
त्यो एउटै मान्छे रिपिट भइरहन्छ अनि
पछाडिको कमेडी खाली भएर ढुसी लगाए पनि टेन्सन भएन क्या, अगाडिको रेस्टुरेन्ट चले त बिजनेस भयो नि त होइन। सो तर त्यो पछाडिको मेन्टेन त गर्नु पऱ्यो नि त, एसी त राखिदिनु पऱ्यो नि त केटाहरूलाई।
त्यसो भए त के क्लब भन्नु त हो त्यसलाई।
त्यति धेरै कमेडियन हुनु पऱ्यो कि क्लबमा जहिले रोटेसन भइरहेको नयाँ नयाँ मान्छे क्या, एक हप्तापछि त्यही फेरि रिपिट हान्नुपर्छ अनि के
होइन, सोलहरूलाई भाइब्रेट गराउने हो। क्लब छ यहाँ केटा, तिमीहरूलाई कमेडी गर्नु मान्छे आऊ भन्दा मान्छे भाइब्रेट हुन थाल्छ क्या।
तर अहिले मैले नि ओपन माइकहरू नगएको त कति भयो कति भयो नि त होइन। कस्तो राम्रो राम्रो कमिकहरू, जस्तै यही च्याम्पियन्समा पनि मैले 4-5 वर्षदेखि गरेको भन्छन् है मासालाई, मैले भयो 5 वर्ष गरेको, कहाँ गरिस् तैँले भन्दा यसो ह्याप्पी क्लबतिर ओपन माइक गरिरहेको छु, लाफ एन्ड क्लबमा ओपन माइक गरेको हो भन्ने, अनि राम्रै गर्ने डिसेन्ट गरेरै जाने कि, अनि ए ल भइरहेको रहेछ भन्ने चाहिँ हामी नै हो त्यो सिनबाट, हामी नै हो सिनबाट त्यो बाहिर बसेर।
अन्डरग्राउन्ड सिन चाहिँ भइरहेछ है, थाहा नै जाँदैन। अब अहिले को चाहिँ जान्छ र ओपनमा? आयुष श्रेष्ठ बाहेक कोही पनि जाँदैन।
त्यो आयुष दाइ चाहिँ हो यार, गइराख्दिनँ यार, हुन त उसलाई चाहिरहेको छ मैले, तर होइन आयुष दाइ चाहिँ गइ नै रहन्छ।
आयुष मात्रै ओपन माइक गर्ने।
आयुष दाइ
यस्तो अब आफ्नो एउटा कुनै प्रोग्राम र लाइनमा गइसकेपछि फेरि त्यो ओपन माइकतिर गइरहनलाई भन्ने चिज चाहिँ अब त्यो कता कता के के हुँदो रहेछ,
खास चाहिने त दाइ ओपन माइक गरिराख्नु पर्ने
मेनै मेनै त्यो
गरिरहनु पर्ने हो
हो दाइ,
ओपन माइकै हो नि मेन त।
आफूलाई गर्ने। स्ट्यान्डअप गर्ने हो भने स्ट्यान्डअप गर्छु म भन्यो भने ओपन माइक हो। अब रमाइलोको लागि त ओपन माइक के रमाइलो त, अब
त चाहियो।
रमाइलो त छैन।
दिमाग भाँडिदिन्छ कहिले केटाहरूले।
तर फेरि दाइ ओपन माइक गएर कहिले अब एक त काठमाडौँमा टाढा टाढा पनि पर्छ होइन, त्यो टाइम छुट्याएरै जानुपर्छ होइन, तर ओपन माइक गएर दुई चारजना नयाँ कमिकहरूले हँसाएको आएर फ्रेस चाहिँ फिल एकदम फ्रेस हुन्छ।
मजा आउँछ, फ्रेस हुन्छ, त्यो चाहिँ हुन्छ। आफूले नसोचेको पर्सपेक्टिभ ठ्याक आउँदाखेरि होइन, त पनि खास त केही होइनस् नि, तैँले त सोचिनस् यो ऐना हेरेर क्या मान्छे।
के हो नि हो नि, अब त्यही त्यो पूर्वको भाइको मलाई कस्तो यस्तो दामी छ क्या त्यो।
अनि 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 तैँले त सोचिनस् नि त यो टाइपको हुन्छ नि, लाइक तँलाई यो पनि थाहा थियो, यो पनि थाहा थियो, यो पनि थाहा थियो होइन।
मलाई सबै चिज चाहिँ ऊ लाग्दैन होइन, कुनै कुनै जोकहरू चाहिँ ल मा यो त मैले पनि सोचे भए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। त्यो एउटा अङ्ग्रेजी जोक हो कि ल मा त्यति इङ्ग्लिस त हामीले नि बोलिरहेको हो भने जस्तो के त्यो I dance we dance he dances कति नाचिरहेको छ त्योमा भने जस्तो, त्यो त हामीले नि त गरिरहेको हो नि त, मतलब हामीलाई नि त थाहा छ नि त त्यो होइन।
बुझायो, यति सजिलो लजिक कसरी नसोचे मैले। He dances, मतलब भर्ब भर्ब भनेर होइन।
त्यो चाहिँ लास्ट क्रेजी नै लाग्छ मलाई त्यो। र अनि एउटा ऊ छ क्या फिनल्यान्डको कमिक है, कफी पुग्यो भन्नलाई कसरी भन्ने थाहा छ, त गर्ने भन्छ क्या, त्यस्तो क्रेजी छ त्यो चाहिँ। त्यस्तो त्यस्तो चिजहरू चाहिँ अँ यार हामीले पनि सोच्नु पर्ने है भने जस्तो लाग्छ।
यो युरोप सुरोप घुमेर उसले अब कमेडी पनि उतैतिर फिनल्यान्डको
है बाहिर
Yeah please
कमेडी लिएर आयो अब
गएर
so many comic yeah
कहाँबाट फिनल्यान्ड भने कहाँ हो ब्रो, त्यहाँको कमेडी ब्रो
ओहो
रिफरेन्स चाहिँ अर्को क्या
रिफरेन्स चाहिँ कहाँको कहाँको क्या अब म चाहिँ।
अब पर्सि अफ्रिकाको लिएर आउँछ, अफ्रिकामा एउटा यस्तो कमेडी हुन्थ्यो भनेर
ठ्याक गरेर हँसाइदियो भने
है।
अफ्रिकन साथी बनाउन ब्रो, लिएर न बोला न कमेडियनहरू, कमेडी सब गर्दै होला क्लबहरू। अब तिमी जान्ला ठाउँमा त कमेडी त क्लबमा हुँदैन, त्यो नर्मल लोकालिटीमा हुन्छ कमेडी होइन।
त्यो अलि होला।
तर अब त्यही त म्युजिकको धुन भने जस्तै अफ्रिकन जोकहरू सुनौँ न दुई चारवटा।
मलाई ऊ भयो नि त त्यो हाम्रो एक चाहिँ छिटलाई पनि थाहा होला के अरे ऊ आएको थियो फेदोर भन्ने आएको थियो नि एकजना एम्स्टर्ड्यामको, नेदरल्यान्ड्सको एम्स्टर्ड्याम जाँदाखेरि मलाई त्यो ओपन माइकहरू हेर्नै मन लाग्यो कि, त्यो मिल्यो भने गर्छु पनि भन्ने थियो, तर त्यतिखेर चाहिँ गर्न सकिएन होइन।
फेरि अहिले चाहिँ क्लब नेदरल्यान्ड्सको
अनि त्यसले मलाई क्या चिनाइदियो कमिकहरू, अनि ओपन माइकमा जाँदाखेरि ए ल यो विशाल हो ट्राभलिङ कमिक हो भन्दो रहेछ नि फेरि उनीहरूको बाहिर ट्राभल गर्दै अब उनीहरूको त्यो जहाँ गयो नि भयो नि त त्यो पासपोर्टले।
ए है,
हाम्रो पो कसरी कोटेश्वर जाँदाखेरि दुईचोटि पासपोर्ट चेक होला जस्तो छ होइन।
अब हुन्छ, अब हुन्छ
हुन्न दाइ त्यस्तो त्यति आशावादी नहौँ।
के चेक हुन्छ कि के? दाइ त आँखा छैन नि दाइको त, चस्मा खोल
बोर्डरमा अहिले लफडा छ, लफडा
होइन।
न, आँखै चिम्लेर हो।
मलाई उत्सव दाइले भनेको एउटा कुरा चाहिँ के चाहिँ भ्यालिड लाग्यो भने 2 वर्ष चाहिँ आँखा चिम्लेर ल, 2 वर्ष चाहिँ, किनभने यत्रो वर्ष त हेरियो भने 2 वर्ष आँखा चिम्लेर हेर्ने हो नि, त्यसपछि चाहिँ ल अब भएन है भन्ने
हो।
आँखा खोल त्यसपछि चाहिँ भएन
यसले
आँखा खोल भने
भने।
जहिले दाइलाई यो सरकारले के राम्रो काम गरिरहेको छ, के छ ठिक छ भन्दा म जहिले पनि ठिक छ क्या ब्रो भन्छु क्या म।
हो।
होइन, आँखा चिम्लेर हो 2 वर्ष चाहिँ। त्यसपछि अनि आँखा खोलेपछि यसो आँखा खोल्दाखेरि ल रोड त जस्ता जस्तै रहेछ ल्याएको, यो तारको झुन्ड पनि ल्यामी रहेछ।
त्यसरी त गाह्रै छ त हेर्नु अब।
होइन त्यो भयो। अनि यसो हेरेर ल बागमतीमा क्याफे भन्ने टाइपको भयो भने त अनि त्यसपछि फेरि
तर अब त्यसको लागि चाहिँ फेरि ब्रह्माले नै एकचोटि पृथ्वी फेरि रिराइट गर्नुपर्छ होला हेर्नुहोस्।
ब्रह्माले
अब पृथ्वी बनाउनु फेरि बनाएर नेपाललाई एकचोटि फेरि बनाउनु पर्ला त्यसरी चाहिँ।
शिवजीलाई भन्ने एकपल्ट।
ब्रह्मा चाहिँ हुन सकिँदैन, शिवसम्म चाहिँ हुन सकिन्छ टाइपको।
त्यो त फेरि
शिवत्व प्राप्त गर्न सकिन्छ।
यो चस्मा लाउँदाखेरि भ्रम पर्ला छैन है त्यस्तो फेरि।
आम्बो दाइ पनि देखाइदिनु त छैन भनेर।
मैले त अघि नै देखाइसकेँ नि, के छ यो त बत्तीले गर्दा पो हो त चस्मा लगाएको, आँखा त ठिक छ नि मेरो भने के हो? What are you saying, man?
अब चितवन फर्किने।
चितवन।
है, वाइल्ड गर्मी, चितवन वाइल्ड गर्मी रहेछ त।
त्यही बस्ने लाइक के किन फिक्स नगरेर बस्ने, लाइक घर ज्वाइँ बस्ने कतै।
नोम्याड भन्छ नि दादा फेरि।
नोम्याड यो हो नि त।
अनि यो लाइफ चाहिँ नछोड्छ, नरोक है ब्रो, मैले त तँलाई
अब 1-2 वर्ष हुँदा त्यसपछि बिहा गरेपछि त यसरी त
बिहा तँलाई थाहा छ बिहा किन गर्ने हो?
किन दाइ?
किन दादा? लाइसेन्स भन्ने होला फेरि।
वंश अगाडि बढाउनलाई, इन्स्टिङ्क्ट होइन, जिन पुल, अनि त्यसपछि अब इमोसनल भ्यालुहरू।
यो वंश अगाडि नबढोस्।
ए बा, अगाडि बढ्छ तेरो दाइ।
बाले धेरै बढाइसक्यो तिमीले छोड्दै।
वंश बढा, वंश बढा भन्छु म त, कतै पनि नभनिकन गएर छक्क वंश बढाएर आइजौ।
अफ्रिकामा।
अफ्रिका गएर वंश बढाएर आइजौ।
मेरो अफ्रिकन छोरो छ भन्दै
वंशै बढाउनु छ भने क्या त्यो अब प्राइमल, एकदम प्रिमिटिभ प्राइमल इन्स्टिङ्क्टमै जाने आ वंश भन्ने नि भनेको नि मिल्यो गर्नलाई। तर अब तिमीलाई के न सोसल प्रेसर तिमीलाई, न त्यो इन्स्टिट्युसनल प्रेसर।
मलाई त तनाव त के भयो भने दादा, समाजले नै यसको बिहा हुन्न भन्ने गर्न थाल्छ कि अब म त कस्तो।
हुँदैन, नगर्ने, म घुमिरहने हो ब्रो।
अब त्यसरी घुमिरहेको पासपोर्ट कहीँ एयरपोर्टमा फेर्रै हुन्थ्यो नि जस्तो लाग्छ कि मलाई त बेला बेलामा।
त्यो होइन, त्यो जस्तो
कलर अर्को चाहियो।
के भन्नु?
पासपोर्टको बुक पनि चार पाँचवटा यत्रो मोटो बनाएर हिँड्न थाल्यो भने मान्छेले अर्कै इज्जत गर्छ तँलाई।
डायरी जस्तो
नेक्स्ट टाइम तिम्रो त्यो प्रोफाइल ट्राभल हिस्ट्री देखेपछि।
तर अब फेरि पासपोर्टहरू मोटामोटी एउटा पासपोर्टलाई जीवनभर पुग्ने जस्तो हुँदैछ नि। तपाईँको सिङ्गापुरमा त्यो स्ट्याम्प नलाउने।
डिजिटलाइज।
पुरै हुँदैछ।
त्यो पनि ठिकै हो।
प्राय हुँदैछ त्यस्तो।
सट्ट छिराउने सबै डिटेलहरू देखिने।
पुरै डिटेल भयो, ट्राभल हिस्ट्री त्यहीँ छ, सबै छ, अनि ल जाऊ।
होइन, सबै चाहिँ डिजिटल भइदिएर म को हो भन्ने कुरा थाहा पायो भने कहाँ सबै संसार घुम्न पाइन्थ्यो होला, आनन्द हुन्थ्यो क्या। यो मान्छे ठिक छ, आइ, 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 यो मान्छे छाम्बाएर हो, म ठिक छु कि आतङ्कवादी होइन भन्न कति गाह्रो के ब्रो। आफूले फेरि अल्छी छु, त्यो पेपर सेपर मिलाउँदा यसो हेर्दा आतङ्कवादी रहेछ नदिएला भिसा टाइपको क्या। अब झ्याउ लाग्छ मलाई त, सब डिजिटलाइज होस् क्या मान्छे, सब चिनोस् मान्छे। अनुहार हेर्ने बित्तिकै यो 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 ल पछा हामी जस्तो मान्छेलाई
बोकेर त ल्याउनु भएको छ भने पुग्यो नि।
त्यस्तो
घरमा त खानुहोस् न भन्ने कुरा हो।
तर घरसम्म कसरी आइपुग्छ भनेको जाँदो कुरा हो।
यस्तो कुरा नगर।
होइन, यस्तो जहिले पनि अब कप्सहरूको यताउति, कप्स भन्दा समाचार हो के हो?
राम्रो हो, कप्स त राम्रो हो नि।
शब्दै हो त, पुलिसलाई भन्ने शब्द।
भन्छ समाचार। अनि कप्सहरूले अब त्यो जहिले पनि अब दुर्व्यसनी यताउति लागु औषध भन्दा जहिले पनि क्यानबिसै देखाउँछ मलाई, त्यो चाहिँ अलिकति आपत्ति छ त्यो कुरामा मलाई।
सबैले सुनेको त्यही हो त अनि।
होइन, त्यो सुनेको होइन, सबैले के सुन्नु पऱ्यो भन्दा साँच्चीकै बोर्डर लाइनमा साँच्चीकै यो चाहिँ के चाहिँ खाएर साइको भइरहेको छ त्यो बुझ्नु पऱ्यो क्या।
सजिलो पनि भयो नि।
औषधि कुन हो, कसरी आउँछ त्यो बुझ्नु पऱ्यो नि त। त्यत्तिकै लडिरहेको वालाहरू, अनि त्यो अब त्यो
त्यो यस्तो अहिले यस्तो लडिरहेको वाला त्यो के छ नि, एउटा के चलिरहेछ नि। मान्छे साइको हुन्छ बाटोमा।
गेटवे ड्रग्स पनि भन्छ नि होइन गाँजालाई?
गान्जालाई।
गेटवे ड्रग्स त अब त्यहाँ त्यो छ, पसलमा झन् सजिलो छ, त्यो त इभेन्चुली भइहाल्छ नि। नपाउनु नै कन्ट्रोलको सबसे ठुलो माध्यम हो नि त।
त्यो नै हो।
नपाउनु नै क्या, अर्ज हुनु होइन।
कि नपाउनु पर्यो कि त पाउने नि अब स्पेसिफिक ठाउँहरूमा, ल यहाँ चाहिँ खानु पायो। अब जस्तो तोप्ताने डाँडा हेर्नु त मजा हुन्छ नि त, कोटेश्वरको जाम पो हो त, झ्याउ लाग्यो नि त होइन।
हामीले साइकोलोजीमा के बुझ्नु पऱ्यो भन्दाखेरि अब मान्छे, there are people who want to murder people क्या, अब छन् क्या, हामीले मान्नुपर्छ त्यो चिजहरू छन् समाजमा, जसलाई चाहिँ अरू मान्छे मार्न मन लाग्छ अब फ्रेसमै क्या, आनन्दसँग क्या, क्यालकुलेटिभ वेमै।
फ्रेसमै।
अनि तर यस्तो संरचनाहरू हुनु पऱ्यो कि उसले त्यो गर्न नसकोस्। त्यही भएर समाजमा त्यो चिज न्यूनीकरण गर्ने भने त्यसरी नै त गर्ने हो नि त। त्यो अर्ज नहुने भन्ने होइन होइन, तर अब त्यो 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 नहुनु पऱ्यो। अब त्यो फुचेला खान मलाई तर पाउनु भएन।
मलाई अहिले यार दाइ कस्तो हामीले +2बाट हो नि त मोटामोटी केही पनि चिजहरू प्राय होइन।
इन्डल्जेन्सहरू प्राय।
अहिले यार हाम्रो बेलामा +2मा हामी पढ्दाखेरि, अब तपाईँ पढ्दा त अब झन् 46 सालतिरै होला +2 पढायो नि।
46 सालमा 6 वर्ष थिएँ म।
भन्न खोजेको कि कस्तो 4-5 जना हुन्थ्यो क्या दाइ क्लासमा, चुटसुट खाने होइन, 4-5 जना हुन्थ्यौँ। अनि त्यो बिग्रेको केटाहरूसँग सङ्गत गर्नुहुन्न भने जस्तोमा हामी पढ्थ्यौँ। अहिलेमा 5-6 जना हुन्छ जो चाहिँ बिग्रेको हुन्नन् कि। त्यो चाहिँ कस्तो बोर नै अब भेप त मैले एक दिन दाइ है कहाँ एउटा भाइले युएसबाट आएको थियो, सो हेर्न आएको थियो, भेप थुत्दिहाल्यो। मेरो त अब घडी थिएन धन्न त्यसको हातमा होइन।
बानी हो।
अनि भेप लिएर हिँडेँ, रङ्ग नि त अब कस्तो चाहिँ हुँदो रहेछ भने 2 दिन जति खाएँ दाइ, घाँटी त गन होइन।
घाँटी खतम।
अनि त्यो तानेको ताने गर्न मन लाग्ने कि तानेको ताट यो त खानु मिठो हुने, स्वादिलो,
मिठो हुन्छ अनि टाइम पास पनि हुने,
खतरा लाग्छ नि।
तानेको कुलनेस फेरि अर्कै। भेप खाने भने जस्तो हो, सिओटीको साउले त भेप खान्छ भने। अनि 2 दिनपछि अनि मैले यो हुन्न हजुर भनेर एकजनालाई दिएँ, ल खानु हजुर भनेर है। अहिले हेर्नु न भेप क्या नर्मल भइदियो क्या, त्यो चाहिँ कस्तो बोर लाग्छ मलाई।
भेप मैले त कहिले खाइनँ यार भेप।
तर ब्यान भइसक्यो होइन?
मेरो एजकै मान्छेले भेप सेप ताने टन्ने यार।
हो।
वाइल्ड ताने नि।
मलाई अरूभन्दा पनि तपाईँको एजको त्यो शिखर राइस पड्काएर खाएको देखेर चाहिँ अचम्म लाग्छ यार, कस्तो
नयाँ एक्सपिरियन्स।
भनेको त जस्तै चुरोट त सुरुमा यसो सिक्नलाई अथवा के गर्नलाई पो हो त मिन्ट खाने होइन, तैँले खान थालेको त 15-20 वर्ष भयो होला, के पड्काएर खाएको भने जस्तो लाग्छ है।
अहिले
म त सक्दै सक्दिनँ त्यो त। म त फेरि सिगरेट पनि म फेरि कन्ज्युम गर्दिनँ नि।
टोब्याको त एकदम नो नो।
टोब्याको त फेरि नो।
म त एकदम टोब्याको त नो। टोब्याको एल्कोहल त एकदम स्ट्रिक्टली नो नो भन्छु।
दारुको कुरा गरौँ न बरु एकछिन।
दारुको कुरा हिजो भर्खर खाएर आएको।
दारु सर, दिग्गज हिजो भर्खर त्रिसारामा हामी।
त्रिसारामा गयौँ हामी हिजो, रमाइलो भयो।
स्योर है। खाने त फेरि बियरै हो है।
होइन, गर्मीमा त त्यहाँ त के सक्नु त अरू, त्यो भोड्का त्यो मिलाउँदाखेरि आइस आइरहन्छ, आइस ल्याइदिँदैन मुजी। एउटा बियर त आधी घन्टामा ल्याइदिन्छ त्यस्तो भिडमा अनि।
अब विस्कीमा बियर हालेर खानुपर्छ, साह्रै पो मजा आउँछ यार।
ड्याम, विस्कीमा पानी सट्टा बियर हाल्ने?
अबि अँ ल, साह्रै दामी हुन्छ।
हो र?
लास्ट मैले श्रीलङ्कामा खाएको त्यसरी, के भन्थ्यो यार तिनीहरूले।
कुन विस्कीमा?
त्यतैको ब्यारेक के के भन्थ्यो, जुन विस्कीमा पनि बियर हालेर खाने साह्रै दामी हुन्छ। दुई पेग गएन, त्यसपछि परेन खान।
तर बाहिरको बियर त लाइट हुन्छ होला नि त नि अलिकति, होइन? यहाँ गोर्खा स्ट्रङ हाल्यो भने त
त्यो त फेरि अब त्यसपछि अब 3 दिनपछि उठ्ने नि त्यो त।
विस्कीमा गोर्खा स्ट्रङ हालेर खायो भने त।
अब गोर्खा स्ट्रङ त अति डर लाग्छ यार।
झन् त्यो पिन्ट पाइन्टको त्यो खानुपर्छ।
पाइन्टको त त्यो त
त्यो खायो भने त सक्यो त।
दसैँमा मैले एक गोर्खा स्ट्रङ हानेको यार।
त्यो पाइन्टमा फेरि आइस हालेर खाने भने दामी हुन्छ त्यो।
हो, आइस चाहिँ ठिक लाग्छ।
त्यसको फ्लेभर ऊ हुन्छ नि त, तितो हुन्छ नि त, बेसी तितो हुन्छ नि त, अनि दुई तिनवटा आइस हालेर पकायो भने टक्क त्यो ठिक हुन्छ। अब यस्तै छ है, फेरि मैले त साथीहरूले खाएको सुनेरै मैले भनिरहेको यो कुराहरू।
म त अब खाँदा मलाई त्यति आइडिया भएन।
म पनि त्यही हो।
तर दारू रमाइलो त रमाइलो चिज हो।
दारू जति रमाइलो
कन्ट्रोल र उसमा खायो भने रमाइलो छ, त्यसको त्यो भाइब रमाइलो हुन्छ नि, जली बनाउँछ नि ब्रो।
अब त्यही एउटा दारू त छ यसो उफ्रिनुलाई, अरू बेला त उफ्रिँदै उफ्रिँदैन, त्यसको लागि
एनर्जी जली बनाउला, तर लिमिट हुँदैन कसै कसैको।
अरू बेला त उफ्रिँदै उफ्रिँदैन भन्नुहुन्छ त छिटै।
ल ब्रो त उफ्रिँदैन नि, अरू बेला एकदम डोसाइल हो होइन। त्यसो पार्टी सार्टी हुँदा, हाम्रो अफिसमा पार्टी हुँदाखेरि ब्रो त फेरि अर्कै अर्कै
त्यो बेला मात्रै, अरू बेला त
ए दौडिन दौडिन यताउति पुरै खगेन्द्र हो त।
खगेन्द्र।
गोरो खगेन्द्र।
माननीयज्यू ज्याकी श्रफ।
मलाई त्यो मान्छे क्या बोली कस्तो दामी लाग्छ यार, त्यो बोल्ने पारा के, बोलेको चिज भन्दा पनि।
अलिक गुन्डै पारा छ नि त त्यसको पनि।
बोल्ने पारा, त्यो शैली के।
मलाई अर्को शैली मनपर्ने भनेको माननीयज्यू हाम्रो विराज भक्त।
ए।
विराज भक्त।
पहिला खेलकुद मन्त्री।
अहिले एनर्जी।
त्यो चाहिँ थाहा भएन मलाई त। खगेन्द्र सुनारको चाहिँ त्यो बोल्ने चाहिँ
यस्तो यस्तो बोल्ने खालको।
खगेन्द्र सुनारको बोल्ने पारा चाहिँ साह्रै इन्ट्रेस्टिङ लाग्छ।
तर मैले खगेन्द्र सुनार अहिलेसम्म बोलेकै सुनेको छैन यार।
हो र?
हो र, त्यही भएर सोच्दाखेरि त अहिलेसम्म थाहा
क्या क्लियर छ, क्या कमान्डिङ छ।
तर जसको अहिले त्यहाँ पार्लियामेन्टबाट रमाइलो रमाइलो भिडियोहरू आउँछ है, मुस्कुराएको यताउता दामी थियो, स्माइल त दामी थियो नि।
बोल्दा बोल्दै केटाहरूले चाहिँ अब माइक बन्द गऱ्यो भने झगडा गरिहाल्ने, केटीहरू चाहिँ हाँसिदिइहाल्ने।
है, अँ भने त्यो हो नि त, अनि अब हाँस्नु मिल्यो नि होइन, हाँसेर गऱ्यो।
बिग बस जस्तो भयो।
ओके ओके।
What can I do भने जस्तो उसको स्माइल होइन, लाइक एकदम भेरी
सही छ।
सबसे हाइपरै हाम्रो आशिका दिदी मात्रै होला त्यहाँ कसम। पाँचवटा बडीगार्ड लिएर हिँडिदिने यार।
आशिका।
किन?
अस्तिको खै हेरेन एउटा भिडियो, त्यो चितवन जाँदाखेरि चारजना।
त्यो लट्ठी सट्टीवाला गरेर।
अँ, पाँचवटा फेरि बडी फेरि हाम्रो नेपालको फेरि बडीगार्ड भन्नु भने सबैले त्यो एउटा कालो ज्याकेट लगाइहाल्छ नि, पाँचवटा खल्ती भएको।
के गरेर त्यो खास?
बाउन्सर वाला?
बाउन्सरवाला ज्याकेट लगाइहाल्ने, जस्तो सुकै होस् मान्छेमा त्यो लाएर हिँडेपछि बाउन्सर।
मैले लाएर हिँड्ने नि भयो बाउन्सर होइन।
केही छैन क्या त्यो कसम।
यता एउटा बिस्कुट बिस्कुट टाइपको होइन।
यति बाउन्सर। हाम्रो त्यो के भन्छ, बडीगार्ड जस्तै छ नि एकजना त्यो बडीगार्ड उसको।
Oh my God.
अर्को दाइ फेरि रुनु भएछ नि ब्रो।
के हुँदैछ?
अँ, अस्ति
रुनु भएछ।
किन?
खै।
देशको मायाले।
अनि देशको माया त छ।
देशको पिरले पिरले।
पिरले पिरले, देशको चिन्ता।
होइन, त्यसरी देशको चिन्ताले धुइ धुइ रुनु मतलब हामीले पनि त रुनु पर्ने त होला नि त, कि उहाँले थाहा पाइसक्नु भयो कि त क्लियरली भन्नु पऱ्यो।
देशको चिन्ता। के किन रुनु भएको
के चाहिँ हो?
म त्यही भन्छु क्या, मलाई जस्तो अब अहिले देशमा जुन षड्यन्त्र भइरहेको छ भन्ने बित्तिकै ल भनिदिनु पऱ्यो नि त, कुन षड्यन्त्र आयो त जनता हो नि
हो। त्यही त, हामीलाई पनि थाहा हुनु पऱ्यो नि।
म दौडिरहेको छु त, मैले फलो गरिरहेको छु त होइन, यहाँ भनेर। तपाईँलाई थाहा छ भने भनिदिनु न के हो, विस्तृत रूपमा भनिदिनुहोस् होइन, इन्टरभ्यू दिन आउनुहोस्, यस्तो यस्तो हो, यस्तो हो, डकुमेन्ट ल यो यो हो, भिडियो यो यो हो, ल हेर्नुहोस्, हो कि ल षड्यन्त्र हो कि भन्नु त भन्दा हो रहेछ नि त षड्यन्त्र भन्नु म नि भन्छु होला।
त्यही त।
खालि षड्यन्त्र भइरहेको छ मात्रै भनिदिनु, अब त्यति दिमागै छैन क्या क्र्याक गर्ने मेरो।
तर दुर्गा दाइले भनिदिन्छ नि त प्रुफ सहित भइगयो त, अर्को छ नि एकजना दाइले।
ओहो my God, यस्तो फ्याक्ट नम्बरै नम्बर हाल्छ यार त्यो दाइले यार।
उसको त्यो रिसर्च टिमै खतरा क्या, कहाँ कहाँको डिटेल ल्याइदिने क्या।
होइन, रिसर्च टिम भन्दा पनि त्यो पहिलाको नेतागिरीहरूको मैले के ट्रेन्ड मैले देखाएँ क्या, पहिला के हुँदो रहेछ जहाँ जाँदाखेरि पनि होइन। अब जस्तो बन्दीपुर, मैले बन्दीपुरकै इक्जाम्पल दिन्छु। बन्दीपुर आउँदाखेरि अब त्यहाँ धेरै जस्तो अब क्याफे रेड क्यासलमै जमघट हुन्थ्यो, किनकि हल एरिया ठुलो, सरसफाइ राम्रो, टोइलेट राम्रो,
टोइलेट पनि राम्रो, सुविधा,
खाना मिठो, साउथ खतरा।
खाना मिठो, अनि त्यसपछि अनि एकदम एकदम फ्रेन्डली इन्भाइरोमेन्ट भएको क्याफे रेड क्यासल।
हरेक टेबलमा साउगर भेटिहाल्थ्यो, राम्रो हुने भइगयो।
अनि अब त्यो चाहिँ नि अब रेड क्यासल साह्रै नै उत्कृष्ट होइन। अनि त्यहाँबाट अनि त्यसपछि के भन्छ, अनि सबैजना आउने, अनि मैले ट्रेन्ड, रेड क्यासलमा आउने, अनि ट्रेन्ड देखाएको चाहिँ अब त्यो गाउँमा दिमाग त फुट्नु पऱ्यो होइन, मान्छेलाई फुट्नु पऱ्यो।
रेड क्यासलमा?
अब त्यो पनि अब सबैजना त्यहाँ आउने भनेको त जोपाते त होइन नि त, त्यहाँ पनि कोही कोही जसले गएर त्यो इन्फर्मेसनलाई अझ 10 गुणा डिसेमिनेट गर्न सक्छ इन्फर्मेसन होइन। त्यो हिसाबमा त्यो मान्छेहरू बोलाएको हुन्छ, अब उनीहरूको दिमाग त फुट्नु पऱ्यो। अब त्यही गन्थन गरेर त हुँदैन। अनि कस्तो भन्दाखेरि 1905मा, 1905मा रुसको एउटा खोइ को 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 मुजी भ्लादिमिरको छोरोले मुजी होइन मुजी के भन्नुभएको थियो भन्दा, अब के भन्नुभएको थियो, के भन्नुभएको थियो मुजी, एकदम मलाई रसियन पनि आउँदैन। त्यो भन्दै चाहिँ गाउँले सायको भएन ब्रो। त्यसपछि जे भन्दै
1905 भनेपछि त झन् के भएकै बेला
अब त्यो 1905 क्यालकुलेट गर्न टाइम लाग्छ। त्यसपछि त्यो क्यालकुलेट त ल उहाँले मानेज्यूले के भन्नुभयो मिस भयो भने झन् लास्टमा नबज्ने कुरा गरेपछि बिचमा मिस भयो नि भनेर भन्न पनि सकिँदैन, सब कन्फ्युजन के। अनि त्यतिमै भटाल्दैन त्यो स्ट्राटेजी के। अब मैले होइन माधव कुमार नेपालले ब्रो होइन के गरे भनौँ न, एकछिन बन्दीपुर आएर मैले पहिला नै भनेको छु कुरा।
हो र, ठिक छ।
बेल्जियमको मान्छेहरू आएको थियो होइन, गेस्टहरू बाहिर बसिरहेको थियो, अनि टक्क अब कफी सफी यता थियो, टक्क माने नि त्यो टक्क त्यहाँ परेड गर्दै आउने बन्दीपुरमा। अनि अब एज युजल रेड क्यासलमा आएपछि जो पनि अड्किन्छ होइन। त्यसपछि अनि त्यहाँ अड्किनु भयो मानेज्यूले। अनि मैले अब म बाहिर यसो भेट्न जान्छु भनेको, उहाँले अब यसरी अड्केर अगाडि गयो भए बरु नमस्ते टक्राइ त्यो बेला उहाँले चाहिँ इन्टरेक्सन गर्न थाल्नु भयो क्या त्यहाँ विदेशसँग। म बाहिर जान लाग्यो, ओहो बेइज्जत हुन्छ अब भनेर म भित्र झ्यालबाट लुकेर हेरेँ क्या मैले होइन, के गर्दैछ बुढोले भनेर क्या। अनि बुढोले हिज एक्स प्राइम मिनिस्टर भनेर भन्यो क्या साइडको मान्छेले। अनि त्यो अब बेल्जियमको त्यो बुढीहरूलाई अब एक्स प्राइम मिनिस्टर के प्राइम मिनिस्टर त मतलब हुँदैन होइन आफ्नो देशको, ओ भनेर ऊ कफी खान थाल्यो होइन। अनि त्यसपछि उसले अनि के अरे मागुनेले वेयर are you from भनेर सोध्यो बुढोले होइन। मैले ओ नो अब के अनि बेल्जियम, लाइक बेल्जियम भनेको हुँदैन, अब केही त भन्नुपर्छ नि त बेल्जियमको बारेमा, I like the chocolate भन्नुपर्छ केही केही क्या। ओ हो रे,
उसलाई पनि के थाहा त नि, उसलाई पनि मतलब
गुड भनेपछि हिन्दीलाई
बेल्जियमको भएर गुड
उसको देश सोधिसकेपछि देशको बारेमा त केही भन्नु पऱ्यो नि त होइन। अनि त्यसपछि अब
पहाड घर कहाँ त सोध्नु पऱ्यो नि त।
त्यही त, केही त थाहा हुन्छ नि त। एक्स प्राइम मिनिस्टर भन्छ, प्राइम मिनिस्टर भनेपछि अब एउटा डिप्लोमेटिक रिलेसन हुन्छ बेल्जियमको। अनि यो do you know in
1905
1998 when I was there in Belgium भनेर केही त हुनु पऱ्यो नि त भन्नलाई त प्राइम मिनिस्टरसँग त।
छैन त्यस्तो।
छैन, त्यही भएर म ढोका पछाडि लुक्या क्या,
लाज हुन्छ।
देशको इज्जत गयो नि, मेरो चाहिँ बच्यो क्या। बुझ्न त्यही भएर अहिले चाहिँ सबै ठिक छ अहिले।
दिन सक्छन् रिप्लाई।
अहिले ठिक छ, 2 वर्षलाई ठिक छ, अहिलेलाई ठिक छ, अहिलेलाई इज्जत बच्छ। अलिअलि यङ्स्टरहरू छन्, अलिअलि फुस्किन सक्छ होइन, नैतिकता चाहिँ गुमाएको छैन, चिप्लिन सक्छ, काम गर्ने तरिका चिप्लिन सक्छ।
त्यो कुरामा चाहिँ फेरि एकदम ढुक्क।
नैतिकतामा चाहिँ चिप्लिँदैन, तर अब प्रोफेसनलिजममा काम गर्ने तरिकामा अब बुढ्यौली पाराको काम जुन अब तरिकामा एउटा यो त पद्धति हो भन्ने कुरामा अलिकति पद्धति ब्रेक गर्ने स्टाइलको छ, त्यो हिसाबमा अलिकति चेन्ज आउन सक्छ, त्यसमा चाहिँ नआत्तिउँ भन्छु क्या म चाहिँ।
नैतिकतामा चाहिँ नचिप्लेला।
तर अब पद्धति ब्रेक गर्नेमा अब हामी नेपाली हुने पद्धति नै ब्रेक गर्न थाल्यो भने त भएन होइन। तर मैले जे जस्तो देश जति विकास भयो नि म चाहिँ नेपाली भएर जिउन पाउनु पऱ्यो क्या, किन नेपालीको स्वतन्त्र चिजलाई चाहिँ हामीले जहिले पनि लड्दै आएको हो नि त। बिट पहिलाको राजा पाला होस्, उस पाला होस्, सबैजनाले स्वतन्त्र भन्ने चिज चाहिँ लडेर आयो क्या। सो अहिले आएर पनि स्वतन्त्र फिल भएन भने त च्याउ भयो नि त।
हो नि।
त्यो चाहिँ एउटा पार्ट एकदम हेर्नुपर्छ। स्वतन्त्रको चाहिँ डिफाइन सरकारले मात्रै गर्ने होइन, स्वतन्त्रको डिफाइन त हामीले गर्ने हो नि त। हामी के चिजमा स्वतन्त्र भएको चाहिँ हेर्न चाहन्छौँ र फिल गर्न चाहन्छौँ एज अ कलेक्टिभ। त्यही भएर त हामी एज अ नेपाली होइन।
भइहाल्यो त, अब यति भएपछि थग लाइफले हालिहाल्छ, टेन्सनै छैन।
मैले त म्युजिक पनि सोधिसकेँ पछाडि पछाडि, आँखा चिम्लेर पुरै।
तिमीहरू रिलका कुरै गर्दैनौ अनि पुरै सुन्नुपर्ने कुरा गर्छौ।
यो सुन्ने थग लाइफले रियाल गाडिहाल्छ।
गाड्छ गाड्छ गाड्छ।
होइन, यो त थग लाइफले लेखेर पठाऊ मलाई। प्रदीपले दाइ यही भन्नु ल म यस्तो बनाउँछु भनेर।
त्यो पनि भन्छ होला बिचाराले यार, थग लाइफले आफ्नै पोडकास्ट सुरु गरेछ बिचारा।
त्यो पानी खाएर फुत्किनेवाला
थग लाइफले?
त्यही भाइ,
त्यही नै हो।
त्यही भाइ हो, त्यही नै हो, त्यही नै हो।
त्यही त हरेक रिलमा भयो भने
त्यो भाइले रिल काट्दा काट्दा आफूले आफूले फेमस बनाइदियो क्या। त्यो पानी आफूले बनाइदियो क्या आफूले, खतरै।
मिम टेम्प्लेट भयो क्या त्यो त।
अस्ति भर्खर एउटा मिम टेम्प्लेट गोल नहानु भन्नु, गोल हानिदिनु आइहाल्छ नि। त्यस्तो दामी थियो त्यो त। त्यस्तो क्रेजी हुन्छ, मजा आउने मिम बनाउनेहरूको त्यो।
मिम बनाउनेहरू क्रेजी हुन्छ। के के भिडियो हेर्छन् क्या, म त जे नि हेर्ने।
जे पनि है।
फेरि कति मजा आउने मिम भन्ने चिज, यसलाई कस्तो त्यो निचोड क्या, यो कमेडीको चक्क निचोड क्या, सबैले बुझ्ने, सबैलाई होइन रिफरेन्स मिलाएर।
गाह्रो हुन्छ नि मिम।
अब हेर्नु नि त्यो
युनिभर्सल हुनु पऱ्यो नि त मिम।
प्रभात के प्रोग्रामले पर्वत कि को बनाएर हुन्छ नि भिडियोहरू।
त्यो पनि दामी छ।
कम्पिलेसन के।
कस्तो दामी।
पर्वत ब्रो भन्ने कुरो चाहिँ एकजना ब्रोले चाहिँ होइन होइन, अर्को त्यो दिन त्यो कुरै नगरौँ, त्यो नसोच्नु, त्यो त्यहाँ हुँदैन, त्यो कुरै नगरौँ।
पिवाई अमृत भने त होइन?
Traumatic days.
Traumatic days man, हुँदैन।
पिवाई अमृत त रमाइलो मान्छे हो।
पिवाई त राम्रो कि उसँग आएको एकजना भाइ चाहिँ।
पिवाई अमृत रमाइलो।
ए हे, विशाल दाइको भिडियो हेरेर गाली खायो भने के अरे बाख्रे।
बाख्रे।
अब ए।
मैले झनै गिभअप गरेँ यो मिडिया लाइनबाट त्यो दिनबाट, किनभने अपकमिङको लागि यति एनर्जी चाहिन्छ
डार्क डेज, हाम्रो सोको डार्क डेजमा।
अपकमिङको लागि यति एनर्जी चाहिन्छ भने बरु म सो गर्दिनँ।
सिधाइदिन्छु एनर्जी भयो भने होइन।
साइको भएको म त यार। तर मैले I kept my compose. केसीले अलिअलि ब्रो यार भनेर अलिअलि सम्झायो, तर I kept my compose मेरो।
ठिक छ त।
वाइल्डको कुरामा त अब भनौँ न।
जिन्दगीमा खासै मिस्टेक गरिएको थिएन, तर त्यो दिन चाहिँ।
त्यो मेरो mistake हो, that was my mistake.
Guest सक्यो कि के हो?
गेस्ट सकेको।
That was my mistake भनेर उसको बाउले भन्छ भन्नु खोजेको।
बाउले भन्छ।
बोल्न थिएन पुरै।
बाउले भन्छ।
That was my mistake.
होइन, बिचरा त्यो भाइ।
अनि उसलाई अब एकदम अब पछिको लागि त्यतिको हाइपरनेस चाहिन्छ जस्तो लाग्छ मलाई, किनकि पछि गएर जस्तो अहिले जहाँसम्म मैले युथ जतिको हाइपर दिएको छु नि ब्रो होइन, त्यो एकदम त्यो डोसाइल, एकदम त्यो सटल, त्योवाला चल्दैन अब। एकदम हाई एनर्जी, न्युक्लियर फ्युजन एक्सप्लोजनवालै अब जो कमेडी जे एनिथिङ, अब त्यो मोमै खाए पनि टाइपको मात्रै चल्छ क्या अब एउटा टाइममा हेर्न ब्रो।
ल्याम्म।
लामो लामो चल्थ्यो होइन, तर त्यो अब नाकबाट मोमो खाने टाइपको हुन्छ, त्यही हुन्छ ब्रो।
सुन्दिनी।
सुँग्दिने क्या मोमो।
सुँगेर आएको नि।
छ्या, मोमो सुँग्नु कहिले मिल्दैन ब्रो, मोमो खानै पर्छ। सो के अब के छ ब्रो नेक्स्ट? ट्राभल?
ट्राभल त्यति हो अहिले।
अनि नेक्स्ट सो सेकेन्ड सिजन आउन सक्छ?
सेकेन्ड सिजन आउनु सक्छ अब। अलिकति राम्रो मुर्गा पऱ्यो भने।
मुर्गा पऱ्यो भने।
अनि anything new in the horizon, जस्तो आफ्नै कुनै ओरिजिनल कन्सेप्ट ल्याउन सक्ने के छ?
त्यही भनेर त मलाई त्यो चाहिँ कस्तो रहरै छ हेर्नुहोस् है।
ल।
अब जस केही न केही
सोचेको छौ?
के प्लानिङ चल्दैछ?
केही न केही हेरौँ अब गरौँला नि भन्ने हो। म त त्यस मैले त भयो अघि नै भनिसकेँ।
प्रेसर त्यस्तो,
म त नो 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 दादा नो नो। यसो बादलले आकाश छोप्यो भने आज त हान्नुपर्छ भने रिल हालिहाल्छु, टेन्सन छैन। आज त्यो रिल हाल्छु, भोलि त आज टाउको दुखेको छ भनिहाल्छु।
मटेरियलै युनिभर्सले दिइरहेछ होइन।
कहाँ हो आज कहाँ हो भनिहाल्छु, टेन्सन छैन।
मान्छेहरूलाई त्यत्तिकै रमाइलो के।
टेन्सन छैन। अब पैसाको कुरालाई चाहिँ हो अलिकति काम गर्नुपर्ने, तर पैसा भन्ने चिज
ब्रो त लाइक एल्कोहल कम्पनीले स्पोन्सर गर्नुपर्ने नि।
ट्राभलिङको लागि।
ट्राभलिङको लागि, यताउतिको लागि, रिलकै लागि।
है? होइन तर नाइ नाइ
एभ्री रिल रिलेटेड टु वेदरमा चाहिँ सम।
तर त्यस्तो नगर्ने। मैले एक दुईवटा त्यो बाध्यताले गर्नु परेर गरे पनि होइन अल्कोहलको, तर नगर्ने त्यो चिज बेटिङ चिजहरू चाहिँ नगर्ने।
नगर, बेटिङ त नगर, एल्कोहल पनि म त एल्कोहल खाँदैन खान्न, मलाई त त्यो पनि छैन।
बेटिङको त दाइ अल्कोहलको त म नि मलाई त्यस्तो रहर चाहिँ लाग्दैन। मलाई बेटिङको त दाइ यार मलाई यस्तो आफूतिर खतरै लाग्ने कुरा चाहिँ होइन, हामी त्यो चितवनको बेलामा चितवनमा जे सम्धि म सिलनहरू सबैजना ग्याङ हुँदाखेरि डेली भ्लग हाल्थ्यौँ क्या, डेली हाल्थ्यौँ। अनि मलाई एउटा भिडियोको 35,000 दिन्छु भनेको क्या पर डे।
बेटिङले होइन?
Per day. त्यो भनेको हामीले महिनामा 30वटै हाल्यो भने पनि 9-10 लाख रुपियाँ आउँथ्यो। अब सोच्नुहोस्।
तर तिमीले त गरेन।
गरेन। एउटा भिडियोको लागि कुन एनर्जीले गरिन्थ्यो 35,000 स्योर सर्ट आइरहेको थियो, कति एनर्जी हुन्थ्यो। भिडियोमा देखेको 500 हँसाएको 1000 भन्थेँ नि म केटाहरूलाई होइन। भिडियोमा 8-10 हजार रुपियाँ खर्च गरेर अर्कै खालको गर्न मिल्थ्यो होइन, तर त्यो गरिएन। अनि पछि केटाहरू समात्थ्यो नि त अलिअलि मिडियाकै ल मा भएको क्या त्यतिखेर त सही।
बेटिङमा गर्ने सबैजना।
मलाई चाहिँ त्यतिखेर चाहिँ के कुराले पनि गर्नु मन नलाग्यो भने यसै त छाडा बोलेर समाज बिगारेको आरोप छ, त्यसमाथि अब जुवा तास पनि खेल पैसा टुटी टाइम पार भन्दा त यो त गुणै रहेछ भन्ने हुन्छ नि त। अन्त आफ्नो एथिक्सले पनि दिएन।
जुवा तासको लागि पनि अब यस्तो भने जुवा तासलाई पनि कन्ट्रोल, जुवा तासलाई नराम्रो कसरी भन्ने, मान्छे अब गरिरहेको छ, पैसा हुनेले खेलिरहेको छ, पैसा हुनेसँग त हुन्छ नि त अब पैसा हुनेसँग अब मान्छेले पैसा हारे हिँड्यो सिद्धो गेम त हो।
त्यही मलाई दसैँ तिहारमा चाहिँ लङ्गर बुर्जा खेल्न दिनुपर्छ जस्तो लाग्छ।
चाडपर्व बेला चाहिँ हो।
चाडपर्वमा दिनपर्छ जस्तो लाग्छ।
कति नै सकौला र
अब कति नै सकिन्छ र, सकिन्छ सकिन्छ है।
होइन, सकिन्छ होइन, कहाँ कत्रो जुवामा जाने भने हामी त
होइन, तर सकिन्छ उसको समस्या हो नि।
अब मान्छे एडिक्ट भएर के अरे बाटोमा सुत्छ भनेर रक्सी नबेचा त छैन नि त होइन। त दसैँ तिहारमा लङ्गर पूर्जा ल बरु तिहारमा मात्रै, दसैँमा पनि परेन, लङ्गर पूर्जा चाहिँ खेल्न दिए हुने हो जस्तो लाग्छ।
दसैँमा दिए ठिक हुन्छ बरु, अलिक बोरिङ हुन्छ क्या दसैँ, तिहार भन्दा बोरिङ हुन्छ नि त।
दसैँ फेरि लङ्गर पूर्जा पनि आमामामा खाल पनि त ठुलो हुन्छ नि त, फेरि लाखौँ लाखौँ खाल हुन्छ नि त,
मजा आउँछ हेर्न हेर्न पनि मजा आउँछ।
है, कन्ट्रोल हुँदैन त्यही भएर यो चाहिँ अब लुकेर
म जुवा चाहिँ कन्ट्रोल चाहिँ हुँदैन फेरि, जुवा नि अर्को एडिक्टिभ हो नि फेरि।
जुवा तास त दिमाग नभएर नखेले होला मैले।
तास खेल्नु चाहिँ रमाइलो हुन्छ, मलाई त रमाइलो लाग्छ।
म्यारिज खेल्न यार, एक ठाउँ बसेर त्यो त यसो हेरिरहनु त कहिले सकिनँ मैले।
चलिसली चाहिँ म सक्दिनँ। ए हो, लक्की
पागल म त हो। केटाहरू ब्रो कलेज टुर सुर गएर आयो होला केटाहरू होइन, चाहे होइन बसमा ससमा यताउति टाइम पायो कि तास खेलिदिइहाल्ने भने केटाहरू त क्या कलेजमा।
मलाई चाहिँ दसैँमा हुन्छ त्यस्तो, दसैँ आएपछि चाहिँ खेलिहाल्न पनि। अब अहिले त फेरि नेपालमा कस्तो भइसक्यो भने चितवनतिर त झन् त्यो म्यारेज खेल्न कोटा नि पुग्दैन, चारजना हुन्छ तिनजना हुन्छ, डुब्ली खेल्न न। अहिले त्यो सबै साथीहरू अस्ट्रेलियामा तास खेल्छन्।
तर म खासै अब दसैँमा त हाम्रो त अब कल्चरमै छ होइन खेल्ने, आफ्नो भित्र अब यता बिना पैसामा बिना बेटिङ नगरी तास आफ्नो फ्यामिली बसेर खेल्नु त कल्चरै हो, तिहारमा अलिअलि कौडा हाल्ने पनि कल्चरै हो।
रमाइलो।
कौडा चाहिँ म कहिले नि
एकचोटि यसरी चाहिँ गर्नुपर्छ भन्ने छ,
कल्चरमै
एक लट
कल्चरमै छ कौडा सौडा खेल्ने त्यो सबै चिज। अब त्यसलाई चाहिँ एकदम अब एक्सट्रिम लेभलमा लगेपछि त
लान्छन् दाइ, फेरि लान्छन् खेल्नेहरूले त
त्यहाँ फेरि लले हेर्छ नि त।
500 रुपियाँ पोइन्ट मेरो खेलेपछि सकेन, कति गयो त
500 रुपियाँ पोइन्ट खेल्दा कति जान्छ?
आम्मा त अरब जान सक्छ, अरब
गाह्रो छ त्यो एउटा अलक्षिणा छ भने कहिले हेर्नै नपाउने भएर
एकचोटि 500 रुपियाँ पोइन्ट भनेको एक पोइन्ट बराबर 500 रुपियाँ होइन। मानव तपाईँले नर्मली हेर्नु भएन भने तपाईँले मिनिमम पनि 20 देखि 30 पोइन्ट त तिर्नुहुन्छ, मिनिमम है, मिनिमम
5 लाख नै हो कि
500 इन्टु 15,000 होइन, 30 भनेको 15,000 कि 15,000, 30 पोइन्ट तिर्यो भने 15,000 जान्छ एकचोटिमा।
ए 5 घुम्छ एक राउन्ड पुरै त्यो।
तपाईँको ल भनौँ न 10 रुपियाँ पोइन्ट हो नर्मल्ली अहिलेको रेट मार्केटको, 10 रुपियाँ पोइन्ट खेल्दाखेरि हार्यो, लोदर हार्यो भने उसले 4,000 5,000 रुपियाँ हार्यो, त्यो भनेको 500 पोइन्ट हार्यो होइन। 500 इन्टु 500 2,25,000 वरिपरि होइन, त्यस्तै कति हुन्छ 25 25 2-3 लाख रुपियाँ त ढुक्कै हारिदिन्छ दाइ।
मान्छे तिहार सिहारमा हजारकै पोइन्ट पनि खेल्छ होला नि।
अब
खेल्ने हुन्छ नि दाइ, किन नहुने।
मेरो दाइ।
तर मलाई जहाँसम्म लाग्छ चाहिँ होइन, त्यत्रो दिनभरि बसेर ढाडझाड त्यो ड्या गरेर गर्दाखेरि 1000 रुपियाँ पोइन्ट त खेल्नु पर्ला नि त।
1000 रुपियाँ पोइन्ट खेल्न कस्तो हुन्छ भन्दाखेरि दाइ होइन, पैसा पनि हार्नु पनि तपाईँले पैसा पनि दिन्छन् क्या तिमी फेरि त्यस्तो खालको सापट्टि दिने एउटा बसिरहन्छ क्या यसरी यसरी पैसा बोक्छ होला बोकेर म दिन्छु नि त्यस्तै।
सापट्टि पनि लुट फिल्ममा छैन एउटा
म त के भन्छु, कल्चरली बाहेक अरू बेलामा त्यसरी चाहिँ बेटिङ सेटिङ तास खेल्ने कार्यक्रम नगर्नु।
त्यो त हुँदैन।
पैसा जम्मा राखेको हुन्छ, जुवा तास चाहिँ मैले कहिले त्यो झगडा लाग्छ मलाई चाहिँ।
दसैँमा, दसैँ अथवा तिहारमा लङ्गर पूर्जा चाहिँ दिए हुन्छ जस्तो लाग्छ मलाई।
यसो रमाइलोको लागि पनि
रमाइलो हुन्छ क्या लङ्गर पूर्जाको, त्यो अर्कै मजा हुन्छ होइन। 4-5 हारेपछि हिँड्ने नि यार, कहाँ
अब त्यो धेरै हुलमुलमा यसो यहाँ हाल्यो कति मजा आउँछ नि त, खेल्ने रमाइलो हो त्यो।
सेल्फ कन्ट्रोल हुनुपर्छ भनेर भन्छु, तर त्यो भन्दा भन्दै मलाई के पनि भन्न मन लाग्यो भने तेरो पनि त सेल्फ कन्ट्रोल छैन नि त भन्छन् फेरि मान्छेले। मेरो जुवामा सेल्फ कन्ट्रोल चाहिँ यता छैन, बोलीमा छैन त के गर्नु होइन।
बोलीमा छैन त
त्यही भएर त म पनि त भोटाइटी पुई।
यस्तो चाहिँ अब हामी के
गफ गर्छौँ, अब हामी बिस्तारै
विशाल गौतमको ट्यालेन्टको बारेमा गफ भइसक्यो है।
विशाल गौतम सबसे खतरा ट्यालेन्ट भनेको अब पेड ट्राभल, अति बवाल हो।
पेड ट्राभल क्युआर टाक्क टाँसेर
पेड इन्टरटेनमेन्ट ब्रो। तिमीलाई अब
एकचोटि के एप थियो अरे तिमीलाई त्यो हो, हामीलाई पनि पठाउँदै पठाउनु त के चाहिँ गर्न सक्छु र मैले जस्तो लाग्यो मलाई
चिया खर्च भन्ने त्यो कसले दिन्छ र भन्ने
त्यही पनि मैले पनि कसरी माग्न सक्छु र के नै भन्न सक्छु, हँसाउन पनि सक्दिनँ जस्तो भयो नि त्यो।
तर त्यो बिचमा भियतनाम सेटनाम यताउति उठाएरै हान्दै हो
अलमोस्ट हो मसँग जस $500 मसँग थियो, $500 आउँदै थियो होइन, मतलब कामको $500 एउटा आउँदै थियो पब्जीको कामको।
चिया खर्चले त है।
अनि जस $1000ले मलाई के थियो भने जस श्रीलङ्का र सिङ्गापुर चाहिँ भ्याउँछु भन्ने चाहिँ थियो। तर
अनि एयर टिकट
ग्लोबल गेटवे जिन्दाबाद। अनि तपाईँको फेरि चेन्नई टु श्रीलङ्का, श्रीलङ्का टु सिङ्गापुरको जम्मा 22,000 थियो टिकट।
हो, चेन्नई टु श्रीलङ्का अति सस्तो छ यार ब्रो।
13,000 14,000 त्यहीँ हो नि, एक घन्टाको फ्लाइट, इन्टरनल जस्तो छ फ्लाइट पनि, डोमेस्टिक जस्तो।
त्यही त हो फेरि, मान्छे त हिँडेर पनि जान्छ भनेको छैन त्यही पनि।
अब त्यो त रामै हुन पर्यो,
साथी हनुमानै चाहियो फेरि
पर्यो होइन, नत्र चाहिँ। तर श्रीलङ्का त लास्ट दामी छ यार।
एउटा हनुमान चालिसाको क्या खतरा गीत रहेछ, बुढीले सुन्न हुन्छ, फबाल छ यार, ऱ्याप जस्तो छ भने।
हनुमान चालिसाको अरू सुन्दैन नि त मान्छेले, अब ऱ्यापै चाहियो नि।
यस्तो दामी नै छ यार।
बवालै हुन्छ त्यो चाहिँ, त्यो दामी छ एकदम, भाइब छ। अहिले सुन्छु म फेरि।
भने श्रीलङ्का दामी छ।
श्रीलङ्का चाहिँ लास्टै दामी छ।
है, बिच एरिया।
लास्ट चुरोट महँगो।
पागल भयो।
चुरोट चाहिँ महँगो नै, खाना झ्याउ। खाना त तपाईँलाई कस्तो लाग्यो?
नसिकेको क्या, कता कता कहाँ कहाँ बिगारेको क्या। अब चिकन करी करी नै हो, सबै चिज त्यही हालेछ, खोइ के हो के यार, स्वादै छैन।
उसले रहेछ कि दाइ, कडी पत्ता त भइहाल्यो होइन, कडी पत्ता नि अलिकति बोरिङै हुन्छ। अनि नरिवलको तेलले गर्दाखेरि जिब्रो परपराएर मलाई एकचोटि कस्तोमा परेछ के।
जेमा पनि
म फेरि उनी त अब एक्सप्लोर गर्नुपर्ने, एक्सपिरियन्स लिनुपर्ने भन्ने भयो। अनि म दाइ सिग्रिया भन्ने ठाउँको अनकन्टारमा ट्री हाउसमा गएर मलाई बस्न मन लाग्यो है।
बिचतिर सिग्रिया भने माथितिर हो त्यो।
सिग्रिया मिडतिर।
मिडतिर।
अनि त्यहाँको ट्री हाउसमा बस्न मन लाग्यो मलाई। गएँ, पुगेँ, राति 9 बजीतिर पुगेँ दाइ, अनकन्टार छ। मलाई कोलम्बोबाट फर्स्ट मेरो डेस्टिनेसन नै सिग्रिया होइन।
त्यहाँबाट केमा गयो? गाडी?
गाडीमा, बसमा गएको। अनि त्यसपछि त्यहाँबाट टेम्पो लिएर गएको। दाइमा कसम मलाई त लाग्यो अब यसो यार रेस्टुरेन्ट सेस्टुरेन्ट हुन्छ भन्ने भयो नि त।
टुरिस्ट होला नि, अलिअलि भाइब्स होला भन्ने।
जिरो है।
गाउँ गाउँ जस्तो।
गाउँ के, प्रपर गाउँ है। अनि मा पुगेको, एउटा बुढी आमा बुझ्ने बिचरा, न उसले इङ्ग्लिस बुझ्ने, न मैले राम्रो बुझ्ने, न बोल्ने, न भाषाहरू मिल्ने है। अनि त्यो टेम्पोवालाले यताउति गऱ्यो, खाना चाहिँ बनाइदिन्छु भन्यो। खाना केही थिएन, चाउचाउ बनाइदिन्छु भन्यो। मलाई के लाग्यो, ल दारू सारू केही खान्न, चाउचाउ खान्छु, सुत्छु, ट्री हाउसमा म इन्जोय गर्छु भनेर दाइ खाना मुखमा हालेको, जिब्रो परपराएर त्यो कुहिएको, त्यो गनाउने ढुसी जस्तो छ है, कस्तो भयो क्या। कोलम्बोमा त क्यासिनोमा बसिरहेको थिएँ, मतलब क्यासिनोमा खाइरहेको थिएँ होइन। सो खानेकुरा मिठै थियो, होटलमा बसिरहेको थिएँ, राम्रै होटलमा बसिरहेको थिएँ कोलम्बोमा चाहिँ। अनि त्यता त अब अरू अरू ठाउँ होमस्टेहरूमा बस्दै जानु पऱ्यो, यति नमिठो है। अब त सकिँदैन भने होइन, अब निस्किन पऱ्यो, अब त काहीँ न काहीँ त जान्छु म भनेर निस्किन परेको दाइ, जङ्गलको बाटो, मा कसम 1-1.5 किलोमिटर जङ्गल पार गरेर हाइवेमा आउनु पऱ्यो। त्यही पनि अब भाले भएन नि, मरेछ भने मरिएछ श्रीलङ्का मऱ्यो भने भन्ने भनेको जे होस् राति 10 बजे 10:30 बजे त एक खालको डर त हुन्छ नि त नयाँ ठाउँमा, अलिअलि फेर त हुन नि पऱ्यो नि होइन।
त्यस्तो है?
अनि त्यही ल बाले भएन गएँ, एउटा रेस्टुरेन्ट त खुल्ला रहेछ दाइ, खाना के बन्छ भनेको त्यो रोटीलाई काटेर के हो बनाउने दाइ, यति झाँड जस्तो, यस्तो नमिठो। अब खाना त पऱ्यो, अब त्यो त अब म त सक्दिनँ भनेर बियर खाएँ, 4-5 can beer खाएपछि त अब यत्रो भोक लाग्यो नि, सुतिहालेँ।
डम्म भइगयो।
क्यालोरी पुगिहाल्यो।
क्यालोरिज पुगिहाल्यो, इनफ पुग्यो फेरि।
इनफ कार्ब,
अनि त्यसपछि 5 can beer खाएर सुतेँ।
लायन कि सिंह के अरे लायन?
सिंह।
सिंह, सिंह।
सिंह।
एकदम लाइट ब्रो, लाइट बियर सिंह।
सिंह हो कि लायन हो दाइ? सिंह थाइल्यान्डको हो कि?
सिंह बियर उताको हो, लायन जस्तो लाग्यो।
खै के हो, जे होस् सिंह।
अरेन्ज कलरको।
अरेन्ज कलरको क्यान
ए, मिठो मिठो मिठो।
महँगो चाहिँ महँगो है श्रीलङ्का।
जे नि महँगो ब्रो।
श्रीलङ्का त्यसरी महँगो।
डबल डबल। अब नेक्स्ट बुढाबुढी सिङ्गापुर के अरे श्रीलङ्का ब्रो।
श्रीलङ्का गयो।
नेपालीहरू पनि श्रीलङ्का गयो।
श्रीलङ्का लास्टै दामी छ लास्ट।
बिच पनि अति बवाल छ यार।
तपाईँ ट्रिङ्कोमालीतिर पनि पुग्नु होला हो।
गोवाको सबै क्राउड अहिले श्रीलङ्का।
ए गोवा त झाँट।
गोवामा त कोही त छैन रे, मान्छे छैन।
गोवा त दाइ साइको यार, गोवा त।
ब्रो, गोवाको सबै क्राउड श्रीलङ्का, पार्टिजदेखि लिएर गुड क्राउडदेखि लिएर whole Russian town is.
Goa चाहिँ हामी ब्याचलर्स पढ्दाखेरि जाने त्यो रहर नि त। गोवा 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 भन्दाखेरि जाने, यति झ्याउ लाग्दो।
त्यो बेलाको,
अब म फेरि दारू नखाने बेलामा पुगेँ गोवा।
गोवाको होल क्राउड, गोवाको होल भाइ भाइले कहाँ छ थाहा छ? त्यो उन्नु वा तुन्ना हो कि के भन्ने ठाउँ छ? त्यो एरियामा त्यो हामी त त्यहाँ बसेनौँ, तर हामी लन्च खान गएको, हामीले ल 3-4 दिन त यहाँ पो बस्नु पर्ने रहेछ जस्तो लाग्यो क्या। त्यो ठमेलको ब्याग डिट्टो लाइक ठमेल जस्तो।
श्रीलङ्का त जान दामी छ।
अनि त्यसपछि ठमेल जस्तै नि घुम्दै गएपछि बिच क्या फेरि क्या दामी भने म्यान।
म साइको भएको चाहिँ क्यान्डी भन्ने ठाउँमा यार। अब म त सिग्रिया देखेको त गाउँै गाउँ, प्रपर गाउँ होइन। अनि क्यान्डी जान क्यान्डी नै होला जस त्यो ट्रेन राइड छ नि जुन, अनि हो, अनि क्यान्डी पुगेँ म राति 9 बजे होइन, त्यो गरेँ।
आर्क ब्रिजबाट। अनि ट्रेन राइड तैँले गरिस्? बुकिङ पहिले गरेको थिइस्?
होइन।
ट्राभलले?
त्यहीँ गएर। म त त्यस्तो हो नि त फेरि, इम्प्रम्प्टु हो नि त मेरो त फेरि, कहाँ पहिले बुक गरेर त्यस्तो छैन नि त फेरि। गएँ, टिकट पाइहाल्ने, अब त्यस्तो ठुलो कुरा पनि भएन। अनि गएँ होइन, क्यान्डी गएको दाइ, स्टेसनबाट निस्किँदा त यसो गाउँ साउँ जस्तो हुन्छ नि त, ल फेरि गाउँवाला ठाउँ आयो गएँ होइन, अलिकति तल झरेको त आमामामा
त्यस्तो फिल हुन्छ नयाँ नयाँ घुम्दा।
Party life.
खैरे तेरिका खैरे खैरे है। अनि यही झोला होला, 7वटा 8वटा देश घुमेको झोला होइन। अनि यो झोला यही सहित होमस्टे रेडी थियो, म अलिकति ढिलो हुन्छ ल, 1-2 बजे आउँछु म भनिहालेँ। अब श्रीलङ्काका मान्छेहरू नि त हामी कस्तो नि यो ठाउँ कहाँ पर्छ भन्यो भने त्यहीँ छोडिदेला नि जस्तो हेल्पफुल क्या।
रमाइलो। एकदम एकदम।
म जान्छु नि भन्ने।
म अँ भने म साइको भएको त।
बाटो साटो काट्दा बच्चा सच्चा स्ट्रोलर क्या छोडिदिने गाडी साडी यताउति होइन, अझ राम्ररी गरेर गाली गर्ने क्या, ओए त राम्ररी हेर बच्चालाई भनेर गाली गर्ने क्या, ल ल भनेको क्या।
के को आधारमा म्यानेजर राख्नुपर्ने चाहिँ के थियो?
के थियो, म त्यही भन्छु।
काम अलिकति काम गर्नु पर्ला कि त्यो पनि अरूलाई दिउँ भन्ने।
के हो?
नेपालमा अब होइन, नेपालमा युथलाई पनि त हेल्प गर्नु पऱ्यो नि। एउटा युथ जो मान्छे पढिरहेछ, जसले चाहिँ एउटा कुनै पर्स्यु गरिरहेछ करियर, यसो हेल्प गर्नलाई जब पोजिसन क्रिएट गरिदिएर अलिकति आफूले कमाएको चिज अलिकति सेयर गर्न पाइयो भने।
पऱ्यो पऱ्यो हो। त्यो राम्रो हो फेरि होइन, म्यानेजर हुनु चाहिँ ठिक हो, तर
त्यही भएर म त प्रत्येक च्यानलले चाहिँ दुईवटा दुईवटा म्यानेजर राख भन्छु म।
कस्तो म्यानेजर राख्ने भन्ने चाहिँ फेरि क्वेसन हो।
त्यो चाहिँ फेरि त्यो चाहिँ एन्सर कसैलाई थाहा छैन फेरि, यहाँ अलिक गाह्रै छ त्यसको एन्सर।
ठिक छ, ठिक छ, राम्रो। साथी भएर मात्रै पैसा लग्यो, प्रडक्सन भनेर राखेको। अब के त्यो रोस्टमा के को प्रडक्सन हुने होइन? अब त्यो हदै भनेको सुटको दिनमा पोडियम राख्ने र सोफा राख्ने त हो नि।
त्यति हो।
त्यति हो नि त।
पैसा
अनि बाँकी अब मेरो राइडर भएर हिँड्यो, मैले तेल हालेर पठाउ चढे जस्तो भयो, तर होइन।
त कुदाउँछ त कुदा होला।
ठिक छ, यस्तो प्रोग्रामहरू निकाल्नुपर्छ अहिलेको लागि। युट्युबमा दामी गरिरहेको छ नेपालीमा कन्टेन्ट, मैले अघि भनिहालेँ।
नेपाली सिन
चिलबिल पछिको।
चिलबिल पछिको हेर्न लायक भनेको ढ्यान्ट्यान र तिम्रो चाहिँ दोस्रो तेस्रो
ढ्यान्ट्यान दोस्रोमा आयो नि।
अलिकति।
यो मलाई मन परेन है।
मलाई पनि।
ढ्यान्ट्यान अघि, चिलबिल पछि, ढ्यान्ट्यान अघि।
होइन, फेरि ढ्यान्ट्यान आएको पनि अगाडि होला नि त।
अगाडि धेरै अगाडि।
त्यही भएर त्यो
26वटा एपिसोड कसरी गर्यो यार त्यो मान्छेले यार?
उसले पनि अपूर्वको खातामा कसरी आयो भनेपछि त उसले त फेरि त्यस्तो मात्रै छोड्दैन नि।
अपूर्वे चाहिँ गराउनलाई त उसले त गराइछ ब्रो, मान्छे चार पाँचवटा स्पोन्सर खाता रेडी गरेर उसले डाङ्गो गर्दैछ।
ऊ पनि अस्ट्रेलिया फर्म भरेर जान आँटिसक्यो, कहाँ कहाँ आउने भनेर।
अँ भने यार हामीले त्यसले त
धेरै भयो भने यसरी देखाएर ल अब भिसा दिनुहोस् भन्ने खालको रहेछ नि त।
मैले हिजो फोन गरेर
ए हो।
मैले त अपूर्वलाई के भनेको, तिम्रो सो हुन्छ, हामीसँग भिसा छँदैछ, हामीलाई पनि कति घुसार लिएर जाउँ न।
ल, ल, ल।
त्यो त्यो भन्नु मिल्छ नि।
भनिसकेँ मैले।
गयो, भइहाल्यो त।
मिल्छ किन
गेस्ट चाहिहाल्छ उसलाई जसरी पनि।
अडियन्स त चाहियो नि, दुईजना भिसा छँदैछ हामीसँग, भिसा खर्च लागेन कसम, लिएर मात्र जाऊ हामीलाई भन्ने कुरा गरेको छु।
ढ्यान्ट्यान चाहिँ अब कसरी गर्छ होला हौ अस्ट्रेलियामा?
खै
मिल्छ त्यहाँको मान्छेहरू, त्यहाँको स्टारहरू।
मिल्न त मिलिहाल्छ, अडियन्स आइहाल्छ नि, अपूर्वलाई मन पराउँछ।
अब त्यहाँ उसले पैसा कसरी दिन्छ त? यहाँ हजार 500 फेल्छ, त्यहाँ के गर्छ त अस्ट्रेलियन?
एक्सचेन्ज नि त्यहाँ अब त्यहाँको एपिसोडको लागि प्रत्येक एपिसोडलाई प्रत्येक स्पोन्सर भएपछि त्यो स्पोन्सरले भनेदेखि क्यास केही चिज।
त्यहाँ त 5 दिनु। गरोस् गरोस्, राम्रो होस् त्यसको।
रैला गरोस्।
बेकार त्यो भएन भने 3 महिना रोको सुन्नुपर्छ, गरोस्।
है।
के पुग्छ है, फेरि स्ट्यान्डअप पनि निकाल्छ फेरि अर्को, फेरि 1 our special निकालिदिइहाल्छ फेरि।
1 our special उसलाई के भएर?
उसले के हुने बित्तिकै बनाएर स्पेसल।
टुडेज स्पेसल रोस्ट भने जस्तो त हो नि स्पेसल। मैले दुई चारवटा ठाउँ देखेको टुडेज स्पेसल रोस्ट, रोस्ट मुजी स्पेसल हुन्छ।
स्पेसल ऱ्यान्ट नै ऱ्यान्ट मात्रैलाई चाहिँ।
होइन, रेस्टुरेन्टहरूतिर के टुडेज स्पेसल होइन, roast chicken, chicken roast today's special हुनुपर्ने, मुजी घरमा पाक्ने
त्यही भने, त्यही भने।
के नयाँ सुनाउनु होइन।
टुडेज स्पेसल भनेको जे चिज बाँकी थियो त्यसकै बनाउने हो।
होला है। तर रेड क्यासलले त्यस्तो गर्दैन।
तर रेड क्यासलले त्यस्तो गर्दैन।
त्यस्तो गर्दैन।
रेड क्यासलमा स्पेसल केही
इनफ्याक्ट रेड क्यासलमा मैले साउजी, मैले दाइ आज मासु खुवाउनु छ मटन भन्यो भने दाइ ठ्याक्कै तिन पिस दिनुहुन्छ, दाइ अर्को मटन छ भने मैले त ठ्याक्कै पोर्सन बनाएको सर भन्नु।
रेड क्यासलको स्पेसल भनेकै साउ हो।
रेड क्यासलको स्पेसल भनेको स्टाफहरू हो।
स्टाफहरू।
स्टाफहरू, It's always the staff man, always staff चलाउने हो।
त्यो त
म त सिधै सब त
भाइब्स, भाइब्स, रेड क्यासलको भाइब्स।
म त अहिले रेड क्यासलको मार्केटिङ गर्नु एकदम व्यापक छ। अब बालेले पोस्ट हान्ने बित्तिकै तल म रेड क्यासल क्याफे ट्याग हानेर दिइहाल्छु।
तपाईँले दिनुहुन्छ फेरि।
एभ्रिवेयर।
त्यो त दिनुहुन्छ।
दिनुपर्छ ब्रो।
दिनुपर्छ। रेड क्यासल यतिकै नि रमाइलो छ होला, मान्छे पुगिनै हुन्छ नि।
रमाइलो छ, तिमी गएको छैनौ?
म चाहिँ गएको छैन।
स्पोन्सर गर्नुहोस्।
होइन, रेड क्यासल बनिरहेको बेला कहाँ छ?
बनिरहेको बेला।
तर प्रणेश गएको हो।
प्रणेश
ओ गड, त्यो बेलामा यार रोयल।
हावामा।
तर रमाइलो भएको थियो त्यो बेला, फोटो पनि छ ब्रो, त्यसको फोटो पनि छ हामीसँग।
रमाइलो भएको थियो।
अब परिचित नभए छिर्देऊ न टक्क लगाएर उत्सव दाइ।
अब उडेर त्यहाँ रोक्दैन।
ए, उडेरै हो, त्यो पनि ठिकै हो।
उडेरै फ्लाइट साइट अब त।
अब त रे दादा, सिन्स 2020 please.
Okay, since 2020, okay, I'm sorry.
म 5 वर्षमा पाँचचोटि गाडी चढेछु होला चितवन टु काठमाडौँ चाहिँ फेरि।
Mind your language.
हो है, म चाहिँ फेरि डोमेस्टिक चाहिँ मैले चाहिँ एउटा प्रणय ल्याएको छु।
चढ्दिनँ भन्ने होइन, मलाई एक्चुली डर लागेको थियो यार त्यो हनोईबाट। फेरि यस्तो छ आफ्नो इन्टरनेसनल
देशहरूको रे कता कता हो।
हनोईबाट फुकक जाँदा दाइ 2 घन्टा कि कति।
भिएट एयरबाट गयो होला।
अँ, भिटिएर होइन दाइ।
सबसे वर्स्ट एयरलाइन्स हो, सबसे वर्स्ट।
त्यताको यति होइन।
त्यताको यति उति म भन्दिनँ बाबु, तर त्यो सबसे वर्स्ट एयरलाइन हो। त्यसले मेरो लगेज अर्को प्लेनमा ल्याइदियो भने।
अब त्यो त अब भयो होला होइन, तर त्योभन्दा पनि दाइ टर्बुलेन्स, मैले त्यो जस्तो टर्बुलेन्स लाइफमा भोगेको पनि छैन।
पानी परिरहेको, चट्याङ हानिरहेको, टर्बुलेन्स उस्तै। ल अब गइयो यो गइयो। अब फेरि के भएको भने हनोईमा म गएको बेलामा 250जना मरेको, त्यो टाइफुन कि के भन्ने हो, टाइफुनले 250जना मरेको।
टाइफुन
त्यो हलोङ बेमा पनि एउटा डुङ्गै पल्टाइदिएको होइन।
पल्टायो।
त्यस्तो बेलामा म छु भियतनाममा, म त जहाँ गएँ त्यतिखेर त्यस्तै हुने यार, साइको भयो भने म के अरे मलेसियामा हुँदा नि मलेसियामा पनि समथिङ के भयो होइन। अनि त्यसपछि तपाईँको हनोईमा त्यस्तो भयो, अनि अब कम्बोडियामा वार चलिरहेको थियो होइन।
धेरै एक्जाम्पल नदिएन भइगयो नि त नि, कति घुमेको छ भइगयो, एउटा एउटा एक्जाम्पल they.
त्यो सिधै कतिवटा देश घुमेछ भन्थ्यो, एउटा सिधै एउटा नम्बर दियो हामीलाई।
त्यो एउटा त्यतिखेर 8 फेरि
आठवटा भने आठवटा, त्यो ब्यागै आठवटा घुमेको छ अरे।
त्यो
टोटल म
एक रनमै आठ हान्दै तैँले भियतनाम सितनाम त्यो होल साउथ इस्ट एसिया भ्याइदियो है।
साउथ इस्ट एसिया सकेँ 3 महिना 90 दिन
अनि कति महिना घुमे घुमे त्यो त?
अति भयो
अनि अनि कसम।
100 दिन इन्डोनेसियामा सकाएर अनि त्यसपछि नेपाल फर्क्या। त्यस्तो छ दादा। या इन्जोय हो नि, इन्जोय इन्जोय
है, दामी हो नि, अति भयो होला क्या यो।
लाइफ त है
अहिले त तैँले अब जोक भनिस् नि होइन, यो चिज चाहिँ मैले चाहिँ किन सोचिनँ भन्ने लाग्छ कहिले मलाई क्या।
इन्जोय।
I even have money, man.
यो travel Travel चाहिँ फेरि त्यस्तो खर्चिलो नि हुँदैन क्या दाइ।
मलाई त ट्राभल गर्नुपर्छ भने त म त बिहे गरिसकेपछि बुढीले सम्झाएको, तिमी अहिलेसम्म ट्राभल गरेको छैन भन्दा म त छैन यार।
हो र है, त्यही त यार, त्यही त।
म त कोही वास्ता नगर क्या।
तर लाइफमा अब खै अब गर्नेले भन्ने कुरा हो है, तर एकचोटि
म त इन्टरनेसनल ट्राभल बिहे गरेपछि मात्रै बुढीले झकझकाइ जानु पर्दैन भन्दा अँ है अँ भन्ने टाइपको भएको मलाई।
एउटा सोलो ट्राभल चाहिँ हरेकले डिजर्भ गर्छ यार लाइफमा।
I never did यार। म जहिले नि पोखरै हो जस्तो लाग्थ्यो मलाई।
पोखरा मैले फ्रेसमा चाहिँ देखेको छैन दाइ अहिलेसम्म है,
कसम
पोखरा
एज इन +2 पछि, त्योभन्दा अगाडि अब जाँदाखेरि त देखियो तर
होइन, पोखरा त फ्रेसै भइन्छ नि यार, त्यो बिहान उठेर जब माछापुच्छ्रे देखिन्छ,
बिहान उठिन्न नि त, त्यही हो क्या।
अनि किन उठ्ने त नि बिहान दिउँसो उठ्ने हो नि पोखरा गएपछि
अब रातभरि पार्टी गरेर चाहिँ कहाँ उठ्नु बिहान?
दिउँसो बादलले छोप्छ नि त, किनकि त्यो थर्मल आइसकेको हुन्छ, बादल माथि आउँछ, त्यो सिनै देखिँदैन, त्यो क्ल्यारिटी देखिँदैन, त्यो हिमालको त्यो अनेस्ट त्यो के अरे बिहान उठेर हेर्दाखेरि म सानै मान्छे, म I have to be humble
चाहिँ। मैले देखेको छैन अहिलेसम्म, मैले देखेको छैन। त्यस्तो चाहिँ फेरि दादा त्यो पोएटिक भयो है लाइफ
हुन्छ that. त्यही हो, माउन्टेनको पावरै चाहिँ त्यो हो क्या ब्रो।
मा।
तिमी जति चट्टान जस्तो भयो भने तिमीभन्दा ठुलो चट्टान त्यहाँ छ क्या ब्रो, अनि तिमी पग्लिन्छौ पग्लिन्छौ।
त्यही
एउटा न्युज पढाएको थिएँ, सरकारले चाहिँ लगभग हिमाली क्षेत्रको मेन मेन टुरिस्टिक डेस्टिनेसन 12-13वटा पोइन्टलाई जोडेर एउटा लामो इस्ट वेस्ट लामो ट्रेल बनाउने भनेको थियो।
ट्रेल।
मलाई चाहिँ ट्रान्स हिमालयन हाइवे चाहिँ अझ त्योभन्दा पनि अप्पर सर्किटमा क्या, लाइक हिमालय हेरेर जान मिल्ने होइन, अनि अन्ली इलेक्ट्रिक गाडी अलाउड।
तर नेपाल डुल्न महँगो छ नि त बाहिरभन्दा,
बहुत महँगो छ नेपाल।
महँगो हो। तिमीलाई 8,800 चाहिँ तिमीले गाडीबाट हेर्न पाउँछौ भने तिमीले चाहिँ $1 लाख त त्यत्तिकै तिर्नु पऱ्यो त्यो भ्यूको लागि, तिर्नु पऱ्यो, त्यो बनाइदिने नि।
महँगो छ। कहाँ तिर्छ दाइ भने 1 लाख डलर कहाँ त्यो त्यस्तो यस्तो हो नि दाइ।
अब तिमी होइन म बरु हेलिकप्टरमा हेर्छु भने it's fine.
तपाईँको एउटा हाम्रो मैले त्यो साउथ इस्ट एसिया डुल्दाखेरि होइन, मैले खैरेहरू पनि भेटेँ, अङ्ग्रेजीमै गफ हाने, फिलोसफिकल रहेछ नि भने मलाई त फेरि दुई चारजनाले होइन, जाँदाखेरि जे नि गफ हान्ने। मैले त्यतिखेर फिल गरेँ क्या दाइ, तपाईँको जाँदाखेरि अब जब तपाईँको हेर्नु होइन, मान्छे घुम्ने भनेको जति जे भयो भने आफ्नो एक्सपिरियन्सको लागि हो नि त।
के खाइ जाँड हो,
भ्यू त हेर्छ, उ गर्छ, what ever सिट्स होइन, तर दिउँसो त भ्यू हेरेर राति त उसलाई पार्टी चाहिन्छ नि दाइ।
आफ्नो फिलिङको लागि हो।
जो भयो नि राति 2 बोतल बियर खाएरै सुत्छ दाइ।
घुम्न गएपछि त्यही त हो नि।
घुम्न गयो 90% कि त
होइन, घुम्न गए बेला म आफै समुद्र देख्ने बेला बिहानैबाट बियर हो म होइन, तर
होइन, त्यो हुन्छ नि त होइन। अनि यो अब साउथ इस्ट एसियासँग हामी कम्पेयर गरेर नि हुँदैन। यो ट्रेल चाहिँ कस्तो छ भने तपाईँको एउटा देशबाट अर्को देश, अर्को देश, अर्को देश गरेर 5-6वटा देश एकैचोटि भ्याउने, अनि थाइल्यान्ड ह्याप्पी एन्डिङ गर्ने फर्किने ट्रेल हो त्यो होइन।
यस
तर एउटा कुरा मैले देखेको चाहिँ सस्तो छ क्या दाइ। एक तपाईँको गाडी सस्तो छ है। तपाईँको हाम्रो यहाँबाट ल मलाई बाँकेको अथवा बर्दियाको राष्ट्रिय निकुञ्ज जान पऱ्यो काठमाडौँ ल्यान्ड गरेर भने हामीले केही नभए 2000-2500 रुपियाँ तिर्नुपर्छ गाडीको मिनिमम होइन। त्यो भनेको दाइ तपाईँको कति ल 10 20 डलरको वरिपरि, 20-25
भाटमा 30 15 15 15
$20।
20 डलर वरिपरि पर्न होला होइन। कति 150
17-18 भयो।
2100 भनेपछि 16 डलर।
17-18 डलर कतिको 100 किलोमिटरको, 100-150 किलोमिटर होला, 150-200 किलोमिटर होला होइन।
17-18।
त्यो भनेको तपाईँको लास्टै महँगो हो।
बाहिर $2 भ्याउने कुरा हो त्यो।
भ्यायो होइन, 2-5 डलरमा भ्यायो। अब तपाईँको दारू खान्छ, मैले कम्बोडियामा, कम्बोडिया त वाइल्डै सस्तो छ दारूको लागि भनेको हामीले यहाँ बियर पबमा त जानु पऱ्यो नि त, एक दुई क्यानपछि पब छिरेछ 1000 दाइ, मान्छे नि $10 $8को नि काहीँ बियर हुन्छ दाइ, $1को हो भने बियर हुन पर्ने त होइन।
अबे हजार हजार।
सो अल्कोहलमा कम गर्नु पऱ्यो मात्रै भन्न खोजेको होइन, तर टुरिस्टहरू एकचोटि छिरेपछि उसले दिनको 20 डलरमा चाहिँ नेपाल भ्याउन सक्नु पऱ्यो क्या, भ्याइँदैन नि त नेपाल।
तर नेपालमा स्पेस छैन, गाह्रो हुन्छ ब्रो, धेरै मान्छे आयो भने हाई क्वालिटी टुरिस्ट नै हो नेपालको लागि।
अब त्यही अब कि त त्यसरी मार्केटिङ अनि यस्तो मान्छे त किन यहाँ आउँदैन दाइ, स्विजरल्यान्ड जान्छ नि दाइ।
प्रब्लम त्यही हो एकदम लाइक हाई एन्ड त्यो सर्भिसेसहरू र उहरू गरेर। तर यसो त स्विजरल्यान्डमा 8848 मिटर छैन कि।
ह्याप्दा त 8888ले मतलब हुँदैन क्या दाइ।
सबैजना त आउँदैन त्यो हेर्नुलाई।
ब्रो, म तिमीलाई एउटा कुरा भन्छु, जस्तो स्विजरल्यान्डमा बवाल छ कि, स्विजरल्यान्डमा सबै चिज छ, तर जुन नेपालमा जुन त्यो
दाइ कस्तो कुरा गर्नुभएको भने तपाईँ 8888 हेर्नलाई कहाँ जानुपर्छ, पर्छ कि पर्दैन? त्यो कति खर्चिलो ठाउँ छ, हो कि होइन? अनि तपाईँको ल नेपाल घुम्ने भनेको कहाँ हो? आऊ काठमाडौँ आऊ, पोखरा जाऊ, बिचमा बाँके जाऊ, चितवन आऊ, अथवा दुई चारवटा ठाउँ जुन एक्सप्लोर भएको छैन त्यहाँ जाने हो नि त। तपाईँको जाँदा जाँदा म त्रिशुलीमा गाडी खस्ने जस्तो बाटो छ दाइ, हो कि होइन?
त्यो त हो।
फ्लाइट कति महँगो छ, आमामा त्यसमाथि टुरिस्ट
फ्लाइट महँगो मात्रै होइन ब्रो, फ्लाइटमा जाँदा जाँदै त्यो पेज फुस्किरहेको देखिन्छ झ्यालबाट हेऱ्यो भने।
त्यो साइको भइन्छ। अनि महँगो छ नि दाइ, नेपाल
त्यस्तो महँगो फ्लाइटमा पनि
अनि
घुम्नु महँगो छ नि। अनि हामीले ए खैरे आउँछन् भनेर हुन्छ भने सस्तो बनाउनु
ल्यान्ड गरेपछि इन्जिनियर आएर जम्मा चारवटा मात्रै फुस्किन्छ सर योपालि भन्ने होइन। अब
होइन। नेपाल घुम्नु तपाईँ
यसो पङ्खा घुमाउनु त नि इन्जिनियरले आएर यसो पङ्खा घुमाउनु त यसो।
नेपालमा अति वाइल्ड छ भने ब्रो।
धनी खैरे आउँदैन नि दाइ, धनी खैरेलाई ज्यानको माया छैन भने कस्तो कुरा।
धनी खैरेहरू आइरहेको हुन्छ, प्राइभेट प्लेनहरू कति आइरहेको हुन्छ, प्राइभेट प्लेनहरू।
धनीलाई जति धनीलाई जति बाँच्न रहर कसैलाई छ त, गरिबलाई त के छ र, भोकै मर्ने, उसै पनि भोकै मर्ने, मरिदिन्छु भनिन्छ नि त होइन। त्यो भएर त्यो स्विजरल्यान्डमा जाने क्राउड यहाँ आउँदै आउँदैन दाइ, चान्स छैन।
आउँछन् बुढाहरू क्लाइम्बिङ गर्न आउँछ।
होइन, एडभेन्चर खोज्ने मात्रै हो, एडभेन्चर खोज्ने मात्रै
पाँचजना आएर हुन्छ दाइ यार।
तिम्रो एभरेस्ट एक्सपिडिसन गर्न एकजनाको 65,000 70,000 डलर लाग्छ।
आउने हो। त्यही त, एडभेन्चर मात्रै आउने, अरू त आउँदैन नि त।
अनि त्यो अब तिमीलाई अब त्यो मान्छेहरू चाहिँ एकदम एक्सक्लुसिभ त्यो दुई चारवटा एजेन्सीहरू छ होइन, उनीहरूको थ्रु उनीहरूकोबाट आएर मजाले गरेर आएर जान्छन्, हामीलाई थाहा पनि हुँदैन। अब कहिलेकाहीँ बन्दीपुरको क्राउड चाहिँ दामी छ है, बन्दीपुरको क्राउड चाहिँ अलवेज गुड, किन यस्तै बुढा बुढाहरू मात्र आउँछन्। तर त्यसको प्रब्लम चाहिँ के छ, दिनको एकचोटि खान्छ तिनीहरूले, त्यो चाहिँ अब अब त्यो बुढाहरूले त, अब विदेशी बुढाहरूले त दुईचोटि एक्स्ट्रा सास फेर्दै पनि डिनर गरिदिँदैन, पुग्यो उनीहरूलाई अब त्यो।
म दिन एकचोटि खाना अथवा बियरहरू दारूहरू
अनि
होइन, नेपाललाई एकदम बेच्न सक्ने चाहिँ हो यार टुरिज्ममा। फेरि अरू ठाउँहरू नि हेर्दाखेरि ल अब कम्बोडिया लाओसतिर धानको बाली हेरेर खैरे रमाइरहेको छ भने म साइको भयो क्या। अब त्यो
के न के
तर मैले उनीहरूको बुझेको छैन ब्रो यार।
साइको भयो म भने भैँसी देखेर खुसी भएको खैरे होइन। अब साइकल चलाएर नि ऊ ह्याप्पी छ क्या होइन। अब तर त्यही त हो, त्यही हो नेपालमा फेरि अब नेपाल आएपछि नेपालै मात्रै घुम्नु पऱ्यो नि त। अब त्यतातिर चाहिँ अब कम्बोडिया छ भने लाओसतिर, भियतनाम जाऊ, यो गर,
मैले विदेशी कुरा नबुझेर के भन्नु ब्रो, डिनर एकदम कम खान्छ कि खाना धेरै खाँदैन नि त, डिनर थोरै
रुटै छैन
साँझ खाँदैन, बिहान हेभी ब्रेकफास्ट, ब्रेकफास्ट हेभी अनि भयो।
खान्छ भने पुग्यो उसलाई, उसलाई पुग्यो होइन। अनि प्ल्यात्त डिनर खान्छ थोरै थियो र ठक्क त्यो ब्राउनी छ नि, ब्राउनी लामो ब्राउनी र कफी खाइदिन्छु कि डिनर पछि होइन, त्यो ब्राउनी र कफी मैले सिद्ध्याउन सक्दिनँ कि, उसले सब सिद्ध्याएर जान्छ।
अब
मुझे के हो कि अब डिनर चाहिँ थोरै खाने र लामो ब्राउनी यो त्यो अमन हुने चाहिँ वाइल खाइदिने क्या अब।
म साइको भएको छु यार। बियरले बियरले झ्यापुनी त नेपाली मात्रै हो जस्तो लाग्यो मलाई यार।
उतातिर बाहिर ब्रेड हो नि त मेन। त्यो पनि हो।
र म
मतलब होइन, भन्न खोजेको खैरेहरू त यार
तपाईँ नेपाली नै हो नि?
सब नेपाली हुँदैन ब्रो,
अब एज इन भन्न खोजेको हामीलाई त बियर भने त टुक्की हुनु पऱ्यो नि त।
जेनरली हो।
खास बियर त मा दुईवटा खायो भने त खैरे त पुग्यो।
नेपालको बियरै कडा छ नि त, बाहिर सबैतिर लाइट लाइट बियरै छ छैन।
कडा होइन, बाहिर हुन्छ हुन्छ, लाइट बियर पऱ्यो होला, लाइट कडा कडा बियर नै हुन्छ
बाहिर बाई चोइस चाहिँ कडा चाहिँ बाई चोइस हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, म अपग्रेड गर्छु भनेर।
यहाँ चाहिँ।
यहाँ चाहिँ लाइट बियर चाहिँ लाइक खुसीले खाने कुरो हो, अनि कडै हान्नुपर्छ 8% चाहियो 12% चाहियो बियरमा छान्ने हो टाइपको।
यहाँ सबै, यहाँ त लाइट बियरै छैन नि खास चाहिँ, कुन छ र लाइट बियर?
छैन, त्यही सोमर्सबी खायो त
त्यो सोमर्सबीलाई के बियर भन्नु अब त्यो
सोमर्सी बच्चालाई खुवाइदिइरहेको थियो एकचोटि यार हाम्रो क्याफेमा यार,
है।
त्यो त अनि जुसै हो, त्यो जुसै हो।
खुवाउँछ न, जुसै हो होइन नि दाइ, छैन छैन, अल्कोहल भन्ने मात्रै।
4% एल्कोहल कसरी जुसमा चाहिँ। अब मलाई क्याफेमा बच्चा लडेर हेर्दाखेरि एल्कोहल भएर मलाई समात्ला भन्ने टेन्सन।
ए त्यो त 10 बोतल खानुभयो भने तपाईँले मुत्न जानुहुन्छ, अरू केही हुँदैन।
हामीले सुरुको चोटि त्यो आउँदाखेरि त्यो नै भयो नि त, खाने हो भने।
है मार्केटमा रक्सी साह्रै भनेर होइन,
एक त सानो बोतलमा त्यो पाइन्ट बोतलमा बियर देखेकै थिएनौँ हामीले नेपालमा, त्यो
अब हामीलाई त्यो रमाइलो लाग्यो
मार्केटमै थिएन।
रङ्ग भयो होइन, त्यसमाथि गुलियो मा मिठो होला भन्यो दाइ।
हो।
हामी 70-80वटा लिएर आइयो होला, 100 रुपियाँ पर्थ्यो क्या सुरुमा आउँदा, 70-80वटा लिएर आइयो मा, त्यतिले भोड्का खाएको वर्ल्ड हो नि।
सुरुमा सस्तो थियो
तर होइन ल भने लिएर आइयो दाइ, खाएको छ खाएको छ खाएको छ खाएको छ, हुँदै हुँदै त्यसपछि मैले लाइफमा दोस्रो चोटि हालिनँ त्यो मुखमा।
त्यो, म फिज मात्रै हो नि होइन, ढ्याउ ढ्याउ केही न कामको बियर त्यो
ए
नेभर
त्यही त दारू खान्न भन्नेले समाजमा बस्नलाई यसो समात्ने चिज।
टक्क समाजले।
कुरा सुन्नु पऱ्यो, मेरो काटिहाल्छ कि भनेर त्यहाँ त्यो तिमीले पाइन्ट भन्यो, पाइन्ट पहिला आउँदैन थियो क्या हामी 9
कोरोना चाहिँ हुन्थ्यो एउटा कोरोना बियर, देखिन्थ्यो
कोरोना हो एउटा
कोरोना, अनि गिनिस बियर आउँथ्यो, गिनिस बियर आउँथ्यो।
सेपमा।
गिनिसको चाहिँ मैले पाइन्ट त देखेको पनि छैन एक त
गिनिज र कोरोना
हामी 99 2000मा चाहिँ साथी, मेरो साथीहरूमा आज
गिनिस
नेपालमै गिनिज थियो
थियो ब्रो,
गिनिस मैले
के हो र?
गिनिस गर्ने न्यु रोडमा पाउँथ्यो, न्यु रोडमा
देखेको छ।
मैले कोरोना मात्रै हो।
गिनिस बियर पाउँथ्यो नि, टक्क गिनिस बियर एक एकवटा किन्ने, ट्याक्सीमा फर्किने, अब कहाँ खाने त होइन, लाज हुन्थ्यो। अनि ट्याक्सीमा गिनिस बियर खाँदै फर्किने। हामीलाई चाहिँ किन हो, हामीलाई चाहिँ अब हामीले त्यो हलिउडमा देखेर क्या त्यो पाइन्ट खान्थ्यो नि त, अनि त्यो देख्दा हामीलाई पनि रमाइलो लाग्ने क्या।
हेनिकेनको आउँथ्यो पाइन्ट, हेनिकेनको आउँथ्यो पाइन्ट क्या रङ्ग हो नि।
अनि टक्क
ल मैले अनि त्यो गोर्खा पुन्डे भन्दा सुरुमा के अर्ना आएको नि त पाइन्ट, त्यो रहरले नै खाइदियो क्या त्यस्तो
हो रहरले त्यो समात्नै रमाइलो आउने हो।
रमाइलो हुन्थ्यो।
तर गिनिज क्या मिठो हुँदो रहेछ है बियर चाहिँ।
एक्स्ट्रा स्टाउट भएर तितो हुन्थ्यो तर।
मलाई चाहिँ फेरि त्यो कफी नै त्यो मनपर्ने भयो भने होला, त्यो मिठो लाग्ने त्यो।
म चाहिँ हेरेर हुन्छ, अब कफी तितो चाहिँ मलाई मनपर्छ, तर रक्सी I could never, मैले त्यो अक्वायर्ड त्यो टेस्ट अक्वायर गर्न सकिनँ मैले कहिले पनि।
हो र? मलाई त क्या रमाइलो लाग्छ त्यो।
एल्कोहलको जस्तो अब सिङ्गल मल्ट खान्छ मान्छेले, अमेजिङ भन्छ, लाइक मैले त्यो कहिले I never understood the taste क्या म्यान। अनि त्यही भएर मैले नखाने हो, जस्तो मलाई मनपर्छ I treat.
रक्सी त मलाई पनि कहिले मिठो लागेन।
तर मैले
मलाई विस्कीहरू चाहिँ
कुनै पनि रक्सी मलाई त जस्ट झ्यापले
ल त्यो त त्यो भए त तिमीले त इन्जेक्सन हान्ने भइगयो नि।
त्यसो भए त्यो त माउसुलीको पुच्छर खायो नि त।
त्यो झ्यापे मात्र हान्ने हुन्छ।
त्यो खान सक्ने चाहिँ रक्सी मात्रै भयो नि त फेरि।
मैले त त्यस्तै मैले कहिले
अरू केही पचाउन सक्दिनँ।
टेस्ट मिठो हुन्छ।
ल्याउन सकेन क्या
टेस्ट के।
मलाई हुस्कीहरू चाहिँ अब अलिकति महँगो हुस्कीहरू पऱ्यो भने चाहिँ ठिकै लाग्थ्यो होइन, नत्र म यो ओडीसोडी यस्तो यस्तो चाहिँ त्यो खाइनँ। गोल्डन ओक चाहिँ खाएँ फेरि त्यो अल्कोहलिक हुने बेलामा चाहिँ। अब काठमाडौँ बस्दा केही थिएन, गोल्डन ओकको रमाइलो खान्छ।
सबसे बढी ह्याङओभर हान्ने रक्सी त्यही हो यार।
हो, मलाई चाहिँ हानेन है।
कसले कसको हो, एउटा फाउन्डरले भने जस्तो कुरा क्या, लाइक मसँग पहिला एक थोप्पो कौडी थिएन, त्यही भएर गाडी थिएन, गाडी चलाउन आउँदैन थियो। अब अहिले मसँग यति पैसा छ, गाडी चलाउनु पर्छ, मलाई त गाडी चलाउन आउँदैन टाइपको क्या हुन्छ नि, कहिले गाडी चलाउनै परेन टाइपको क्या अब।
गोल्डन ओकको रमाइलो कथा के थियो अरे?
गोल्डन ओकको चाहिँ कस्तो थियो भने म भर्खर काठमाडौँ आएको, अनि एकजना दाईसँग बसेँ, त्यो दाई रहेछ अल्कोहलिक, पछि त छोडिदियो, च्वात्तै छोडिदियो त्यो दाईले नि होइन। अनि 5-6 वर्ष भयो होला त्यो दाई क्लिन भएको। अनि त्यो दाईले के गर्ने भने हरेक दिन साँझ, फेरि यो दिउँसो खाने बिहान खाने उसको सिस्टममा छैन, साँझ हुनै पर्यो, त्यो घाम झुल ढल्किनै पर्यो, अस्ताउनै पर्यो।
इभिनिङ हुनै पर्यो,
अनि हरेक दिन साँझ एक हाफ गोल्डन ओक, आधी किलो मासु, एक बट्टा पाइलट चुरोट, उसले एक्लै भयो नि खाने, 5 जना भए पनि उसले आफ्नो कोटा त्यो हो फेरि।
त्यति नै कोटा।
त्यसपछि हाफ पछि एक पेक पनि नै।
ओहो, त्यो पनि दामी हो आफ्नो।
त्यो चान्स छैन त्यो। आफूलाई एउटा त्यो डिसिप्लिनमा राखेको, अब यसै चढिया उसै चढिया भन्ने नि भयो नि त, त्यो डिसिप्लिनमा राखे। अनि म आएर एक महिना जति त्यो दाइकोमा बसेँ सुरुमा। अब पहिलो 8-10 दिन त काठमाडौँ आएको छु, के भयो त दारू खाने पर्पल हेज, दारू खाने पर्पल हेज।
रमाइलो गर्ने
पहिला गोल्डन ओक हानो, अनि झ्याप भइहाल्यो, पर्पल हेज गरेर दुई तिनवटा बियर खायो त अँ भइहाल्यो।
हाम्रो पहिलेदेखि त्यही थियो
होइन। अनि त्यतिखेर पर्पल हेज मात्रै थियो होला, मोटामोटी जान मजा आउने ठाउँ अरू त्यस्तो साह्रो अब
अरू खासै थिएन।
यदि घोक्रायो त्यहाँबाट पनि म गएको छैन पर्पल हेज।
हो। अनि त्यसपछि त्यो दाईको बानी लाग्यो नि त मलाई। अनि अब त हुँदैन, म रक्सी नै खान काठमाडौँ आएको त होइन, म त बल्ल 23 वर्षको थिएँ त्यतिखेर। अनि म इमाडोल सरेको, आफ्नो नि त्यही बानी लागेको छ कि साँझ परेपछि दाइ कति 320को हाफ गोल्डन ओक, 80 रुपियाँको चिकन,
चिकन,
कस्तो दामी भाइ।
160 कति, 80 रुपियाँको चिकन, 100 रुपियाँको 10वटा कि कतिवटा सुरे चुरोट आउँथ्यो त्यतिखेर। पुगी त गयो 500मा कोटा हरेक दिन के। अनि अब यसो धनी फिल गर्नलाई चाहिँ दिउँसो त्यो गेम अफ थ्रोन्स हेर्दै अनि वाइन खाइदिने होइन। एक वर्ष खाएँ, अनि जागिर खान थालेपछि अनि कम भयो
है। दारू केही नभएपछि अब यताउति गर्छ केटा दारू खाने अब
दारू खान थाले त फ्री टाइम भयो कि दारू खाइदियो जस्तो हुन्छ क्या अलिकति।
हो।
त्यो चाहिँ झ्याउ हुन्छ क्या। मेन कुरा भने प्रब्लमै त्यो जडियाको माको अलिकति केही आकाश उज्यालो देखालो देख्यो दारू खाइदिउँ, उज्यालो भयो दारू खाइदिउँ।
नुहाउँदा मलाई त त्यही हो, म अहिले यो दारूको यत्रो कुरा गरेपछि एउटा कुरा नि भन्न चाहिँ के पर्छ होला भने, जस्तै दारू छोड्ने मान्छेहरूलाई त सबैलाई रहर हुन्छ क्या, सबलाई रहर हुन्छ होइन। तर मैले याद गरेको अब अनि दारू खाने चाहिँ हामी कस्तो टाइममा बेसी खान्छौँ भने भोक लागेको बेलामा बेसी खान्छौँ क्या। त्यो क्यालोरिजहरू पनि चाहिन्छ नि त होइन। अनि त्यो दारू खान एकदम त्यो क्रेभिङ भएर आफूलाई छोड्नु मन छ भने चाहिँ भोक लागेको बेलामा हो क्या दारू बेसी खानु मन लाग्ने, झ्याउमा हान्दैछ अनि बास
भने भात हो
पेट टन्न भए खान पनि सकिँदैन,
खान पनि सकिन्न, खान मन पनि लाग्दैन।
फेरि त्यसो बेलामा रसिलो हान्नु पऱ्यो, ड्राई खाना भन्दा रसिलो क्या, ढलानै हुने टाइपको क्या, ढलान रसिलो खाने कुरा क्या।
हो।
तिम्रो त्यो सलिड मात्र होइन कि लिक्विडले पनि लेयरिङ गरिदिने पुग्यो मलाई टाइपको।
हानिदिएपछि अनि कम गरिन्छ।
त्यही भएर म दारू खाँदा शीत नै खाँदिनँ उहाँको।
हो
हो है,
पेट भरिहाल्छ, दारू खान सक्दिनँ भनेर।
हिजो त मासु मासु मात्र भइदिएर यार, चामलै परेन बेलुका।
ए अन्त है।
छ्या, त्यही भएर उता बाहिर खान जाउँ न भने नमानेर त्यही बसेर यार लामो।
अब तपाईँ जे कामको लागि हिँडेको त्यसैसम्म चाहिँ पुगौँ न भन्ने कुरा हो नि त नि। 11 बजीसम्म बस्दिसक्यो ज्यादा फोकटिया।
नआइदिएर है।
लास्टमा त मैले त हेर्न पनि पाइनँ, हिँड्दै मात्र झ्याउ लाएर। त्यो गाह्रो काम।
ठिक छ त।
गर्मीमा गर्मी ला।
जाने भए जाऊ भन्यो नि, हिँड्दै गयो।
ओ my God.
झन् मैले त ट्याग पनि गर्दै थिएँ बुढालाई म जोस् न दुईजनालाई भनेर, केही काम लागेन। ठिकै छ।
ठिक छ।
सो अब
सो हामीसँग अब एज युजुअल हामीसँग हलुकाबाट चाहिँ ब्रोलाई एउटा सानो गिफ्ट छ ब्रो होइन।
ओहो, हलुका।
देखाएको छ हेर त्यहाँ मेसी रोनाल्डो।
पहिले त्यहाँबाट तिमीले छान्न पायो, पहिले आफूलाई किरिङ छान यहाँबाट।
किरिङ छान एउटा।
तिमीलाई के मनपर्छ तिम्रो लागि हो।
किरिङ होइन, फोन, ओइ फोन होल्डर होला हौ।
किरिङ ए, फोन होल्डर पनि हो, किरिङ पनि गर्छ होइन, दुइटै काम गर्छ होइन। ए, फोन होल्डर मात्र, फोन होल्डर मात्र।
मेस्सी छ यहाँ त, अर्को साथ रोनाल्डो छ।
9 को होल्यान्ड, हालान्ड।
हल्यान्ड।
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 लन्ड लन्ड लन्ड, 5 को हो यो।
अब नयाँको बेला हो, छान्ने बेलामा अब के एम्बापे के हाल्यान्ड गर्नुपर्छ।
अँ है, धेरै भयो। मेसी, मेसी, घटाइदिएँ मैले।
धेरै भयो। ओ, सही हो।
अब फोन अड्काउ त एकचोटि।
ए, फोन चाहिँ
त्यही हो, सिकाइदिनुहोस् फोन कसरी अड्काउनु।
स्टाइल म भनिदिन्छु।
होइन, होइन, म चाहिँ सिकाउने, यो चाहिँ ट्रेनिङ दिनुपर्छ, उहाँ उत्सव सरले दिनुहुन्छ ट्रेनिङ।
यसलाई पहिला एङ्गलमा राख्ने अनि यसलाई ल्वात्त छिराउने।
ए, यस्तो, अब कस्तो कस्तो, यस्तो होइन, ल ल, यो त यस्तो।
यस्तो यस्तो। यस्तो, अब त्यसलाई त्यस
यतातिर फर्काउनु पऱ्यो क्या त्यसलाई।
यसलाई यता फर्काउनु पर्यो।
तिमीले स्लाइड यता गरेर यतातिर स्लाइड गर न आफूतिर।
यो त ठ्याक्कै बाजीगरको जस्तो सिन भयो यार।
यो त यार
यसलाई यसरी कि यसरी स्लाइड गर न आफूतिर भनेको।
ए अँ।
अरे, इस दीवार का नहीं, ये किला तो उस दीवार का है भन्छ नि यसरी।
आम्मा कसम, यसरी भन्दा त म यसरी हेर्छु यार। यसरी हेर्छु यार ल यी ल ल, यसरी हेर्छु ल।
कस्तो गाह्रो छ क्या फोन होल्डर। फोन होल्डर है बा, कसम यस्तो क्रिएटिभ भयो कि साइको भयो क्या मान्छे। यो चाहिँ हलुकाको तर्फबाट तिमीलाई।
यो चाहिँ के हो? वा, हलुका हलुकै रहेछ है रहन चाहिँ, गरुङको केही छैन।
बहुत प्रयास गरेँ यार फोन अड्काउनलाई।
अँ नि, त्यस्तो नि हुन्छ त।
यो चाहिँ रातो चाहिँ तिम्रो स्पेसिफिक तिम्रो लागि मात्रै।
खोलो। ओए!
आम्मा।
दामी छ ल।
को हो?
ओइ।
आमा, टोपी सोपी लगाएर रहेछ त।
मलाई थाहा छ कि यसलाई आफू मनपर्छ
टोपी सोपी लगाएर टक्क पो रहेछ त नि, डाइरेक्टर साहबै जस्तो रहेछ त।
देखा न, दामी छ ल भाइ।
आमामामा।
साला।
Good to know.
भगवान्ले है बनाउन
बनाएको,
राम्रै बनायो, राम्रै बनायो।
त क्रेजी।
बनाएको। त्यहाँ त चिलबिलको किरिङ होला, अरू केही छैन होला।
ए ल, धन्यवाद छ।
त्यो कसैलाई दिँदा राम्रो कुरा गरेर दिएस्।
चिलबिललाई।
बाँड्दैन कसैलाई।
भनेर।
भाइहरूलाई कसैलाई दिनु।
यो चाहिँ
त्यो चाहिँ आफू राख है, तिमीलाई हो त्यो। सो गुड, हलुकाबाट दामी।
सेक्सी छ माया कसम।
ए, दामी दामी दामी।
कस्तो दाइ, कसरी हुन सक्छ यार कोही यति ह्यान्डसम यार?
त्यो चाहिँ भन्नुहोस्।
त्यो चाहिँ सिएनसी मेसिनले गर्दा, लेजर कट, अँ लेजरले गर्दा।
फ्याक्ट्री मेडै राम्रो भएपछि अब के गर्छौ तिमी?
फ्याक्ट्री मेडै राम्रो।
फ्याक्ट्री अँ,
काठै राम्रो।
हलुकीमा हलुकी।
बाको बिउै राम्रो।
अब
हो दाइ तपाईँको।
यो कसको हो यो हुन चाहिँ?
ऊ हाम्रो सर।
उहाँ सर त्यति भयो जस्तो लाग्यो त्यहाँ अबि।
फुर्किनु भएको रहेछ हौ त्यो।
ए अँ, फाइनली फाइनली बिक्री भयो केटा हो, फाइनली फाइनली।
हिजो साउ भेटेको थिएँ मैले पछाडि, हाम्रो टेबल पछाडि त्यही साउ बसेको थियो उसको।
ए हो र, तर फेरि यसले बाँड्न हुन्छ होला, के काम होइन यो?
अँ।
तिमीले पनि बाँड्न पायो।
लु।
सबै दिँदा नि हुन्छ, कसैले वेस्ट जाला।
सो अर्को यो दुईवटा गिफ्ट भाउचर छ विशाललाई। तिमी आफ्नो साथीसँग जाऊ, कोहीसँग जाऊ। हाम्रो चाहिँ बेल एन्ड ब्यारेल बाट छ गिफ्ट भाउचर। यो चाहिँ हाम्रो बार बियर ब्यारेल, यस।
ब्यारेल?
यो चाहिँ हाम्रो के भन्छ, गोल्फुटार चोकमा बास्केटबल कोर्टको ठ्याक्क अपोजिट छ।
अँ अँ अँ, म पुगेछु। कहाँ दामी छ यार त्यो भाइब यार।
दामी छ मेरो।
है?
मलाई अति दामी लाग्यो।
हो, म पुगेको छु।
त्यो सबसे दामी चाहिँ त्यसको अगाडिको इन्ट्रान्स छ नि, त्यो फुल एआईबाट डिजाइन गरे हो क्या केटाहरूले, प्रम्प्ट हानेर डिजाइन गरेर त्यही बनाइदियो।
म पुगेको छु। ठ्याक्कै गल्फुटारको त्यो बास्केटबल कोर्टको उता। अँ, nice nice nice.
So beer bell and ब्यारेलमा free coupon for beer अनि फुड छ, भेज नन भेज स्टार्टर जेसुकै हो। सो प्लिज तिमी त्यहाँ जाऊ एकचोटि गइदेऊ।
बियर चाहिँ एक ऊ होला होइन?
कुन्टेवालै रहेछ 500।
कुन टेबल त्यसमा मतलब होइन, जाऊ न तिमी।
500। 500मा ऊ दिन्छ होला नि, के भन्छ, ड्राफ्टवाला टाइप होइन?
ड्राफ्टको टक्क
ड्राफ्टको दामी हुन्छ।
भनेपछि यस्तो गर्दा हुन्छ हौ, मलाई बियर खाँदिनँ, क्यासै दिनुहुन्छ र?
क्यास दिँदैन र।
मैले अहिले त्यही भन्ने गरेको छु कि दारू सारू खाम भन्छ नि त मान्छेले।
So guys, do check out. कहिले काहीँ यसो गुड टाइम्स गर्न मन लाग्यो भने।
दामी नै छ ठाउँ ल।
ठाउँ चाहिँ बवाल छ, ठाउँ चाहिँ एकदम बवाल गरेको छ केटाहरूले गोलफुटारमा त्यो।
दामी नै छ। लास्टै दामी छ ठाउँ चाहिँ।
म यसलाई लिएर जान्छु भनेको उसको फुर्सद मिलेको छैन अब, किनकि
चिजको फुर्सद नमिल्ने त कसरी भयो?
होइन, उसलाई अब उसको यतैतिर नै खानै नै फुर्सद मिलाइन नि त।
त्यसरी त्यसरी।
फ्री टाइम भन्ने नि छैन मेरो।
छैन छैन छैन।
उसको जहिले पनि अब ग्लासहरू ट्याङटुङ आवाजै आइरहेको हुन्छ नि।
मैले अहिले भन्ने गरेको छु कि मान्छेले दारू खाम भन्छ नि त।
अरू के छ?
अनि होइन,
बिचरा के त भन्नु अरू के बिचरा सकाउनु अब छोड्नु नि छोड्नु भन्दै चाहिँ बिचरा अरू के छ
गिफ्ट, गिफ्ट।
अनि दारू खाम भन्दाखेरि चाहिँ मैले त्यही भन्छु कि अहिले जस म दारू खानु बस्यो भने 7-8 हजारको खाइदिन्छु, बरु तिमीलाई डिस्काउन्ट दियो, 5,000 क्यास ल्याऊ भन्छु, तर दिँदैन। असल मान्छेले पैसा दारूमा चाहिँ खर्च गर्नु खोज्ने है।
है अब।
उसले पनि खाना पाउँछ, रमाइलो पनि त हुन्छ।
रमाइलो हुन्छ।
तिमीलाई मात्रै दियो भने तिमी चलिदिन्छौ एक्लै।
दारू मात्रै होइन, दारू नखाने मान्छेलाई पनि त्यसमा चाहिँ फुडको पनि छ। So you can always eat the food. तिमी यदि म जस्तै मान्छे ड्रिङ्क नगर्ने पऱ्यो भने तर मलाई चाहिँ बियर खानु मन लाग्छ, तर म खान सक्दिनँ किन I don't have a limit.
मैले
बुझ्नुपर्छ त्यो कुरा कि आफ्नो लिमिट छैन भने नखानु।
यो एपिसोडको मेन मोटिभ भनेकै से नो टु अल्कोहल हो।
Say no to drugs, say no to alcohol, say I mean अलिकति अलिकति सिभिक सेन्स लिएर आउँ बाटोमा। अब बाटोमा ट्राफिकहरूको चाहिँ नि फाइनको लागि एकदम ठुल्ठुलो रकमहरू हुँदैछ। लेन मलाई त जहाँसम्म लाग्छ रातो बत्ती काटेको 1 लाख रुपियाँ, लेन मिचेको 2 लाख रुपियाँ, त्यसपछि स्पिडको 4 लाख रुपियाँ, त्यसपछि होइन, त्यतिको गरिदिएपछि भयो।
बाइकै लानेको लगाए पनि भयो त्यसपछि। 1 लाख रुपियाँ।
मापसेको।
यो के बोलेको तपाईँले सुन्ने छैन र हेडफोनमा?
सुन्नुहोस्।
के हो?
नेपालमा बाटो बनाएर मात्रै हुँदैन, नेपालमा तिर्नै नसक्ने मान्छे ढाडे सेकेर जेलै जाने हुनुपर्छ क्या।
पैसा पनि तिर्नु पर्छ।
त्यो लेन मिचोस् त, अनि लेन मिचोस् त ल मन लागेर।
मिस्टेकले मिच्यो
होइन, मिस्टेकले मिचेको भिडियोमा देखिन्छ। लेन मिचेर त गर्न नमिल्ने गरोस् त, तर लेन मिच्न नमिल्ने नि बनाउनु पर्छ, नैतिकताले मात्रै होइन। जस्तो मैले नापिरहेको थिएँ, नाप्दा नाप्दै लाइन काटेछ भन्ने ठाउँमा चाहिँ गर्न मिलेन, त्यहाँ एउटा डोरी नै हुनु
तर 1 लाख रुपियाँ आउँछ भने त उसले त त्यो हेर्दैन नि त, तपाईँको नैतिकता किन हेर्छ र? 1 लाख रुपियाँ आउँछ भने त के के 1 लाख रुपियाँ पाएकै भन्ने हुन्छ नि त।
त्यसपछि लेनमा बस्नु पऱ्यो।
के जो जसले कमाएको छ सबैको पैसा पहिला सरकारले लिने, अनि भात दाल तरकारी खुवाउने, टेन्टमा राख्ने, त्यति गरेर भइगयो नि।
यो घन्टीको झोलेले यस्तै यो घन्टीको झोलेले यस्तै कुरा गर्छ भने, तर भने मैले भने 1 लाख रुपियाँ भनेको
आफ्नो घर जानुहोस् भन्ने।
धेरै हुनु पर्यो भन्ने कुरा।
Metaphorically has to has a huge amount भनेको मैले। Has to have a huge होइन, it has to.
Yeah, we can understand that. Yeah.
बरु ह्युज अमाउन्ट भन्दा जेल हालिदिनु न एक दिन।
एक दिन जेल मान्छे बस्छन्, बरु म राजनीति करियर सुरु गर, तर फाइन कस्तो हुनु पऱ्यो भन्दाखेरि जस्तो अब 15,000 लेन मिचेको 15,000 भयो भने एकचोटि त मान्छे जसले पनि तिर्न सक्छ बाइक चलाउने 15,000, तर एकचोटि लाइफमा 15,000 तिरे मान्छेले जिन्दगीभर लेन चाहिँ मिच्दैन।
दाइ, बाइक चढ्ने हरेकले 15,000 तिर्न सक्छन् भन्ने कसरी हुन्छ?
तर बाइक चढ्ने हरेकले लेन चाहिँ कसरी मिच्न सक्छन् त?
अब म बाइक चाहिँ बाटोमै कुद्छ नि त दाइ, लेनमै कुद्छ अरू कस्तो।
त्यो त सक्छ नि।
अनि गाडीलाई चाहिँ मलाई जहाँसम्म छ गाडीले गाडीलाई चाहिँ 1 लाख, गाडीवाला चढ्नेलाई चाहिँ 2, 2.5 लाख, 2,75,37,000 रुपियाँ जति गर्नुपर्छ।
गाडीलाई त करोडमै हो जानु। होइन होइन, 5 लाख।
गाडी चढ्नेलाई चाहिँ, किन भन्दा गाडी चढ्नेले मेन लेन मिच्यो भने उसको त चारवटा चक्काले मिच्छ।
त्यो चाहिँ होइन त, लेन मिच्ने त एउटा पाटो भयो, अनि लेन त मिच्न मिल्ने ठाउँहरू पनि हुन्छ नि त, तर यो जेब्रा क्रसिङमा नरोक्ने चाहिँ मलाई यति हतार अर्को चोकमा गएर जाममा बस्न।
उसलाई हो। तर हिँडेको मान्छे चाहिँ त्यो जेब्रा क्रसिङ गऱ्यो भने उसले आफ्नो काम चाहिँ फत्ते गर्न पाउँछ। त्यही भएर खास हिँडेको मान्छे प्रायोरिटी किन भन्दा he has to go long, उसले चाहिँ आउँछ कि।
त्यही होइन, कस्तो जेब्रा क्रसिङमा चाहिँ मलाई अचम्म लाग्छ यार, रोकिदिनु नि यार, त्यो त लास्ट बेसिक हो नि है।
त्यही भएर
त्यो जेब्रा क्रसिङमा रोक्नलाई बनेको नि त।
हँ?
बिस्तारै स्लो डाउन गरेर जानलाई पो हो त।
जेब्रा क्रसिङ
होइन र?
होइन, you stop.
कि त रेड लाइट छ भने त उभिनु पर्ने, त किन रोक्नु पर्यो जेब्रा?
होइन, रोक्नु एज मान्छे हिँडिरहेछ।
यताबाट जाँदा जाँदै जाँदा जाँदै क्रसिङ अहेड भनेपछि अब हामीले ए क्रसिङ गरिरहेको हुन्छ, त्यही भएर म कुदाउँदिनँ भनेर बस्ने हो।
त्यो स्लो डाउन हुनु पर्यो जेब्रा क्रसिङ त।
जेब्रा क्रसिङ जेब्रा क्रसिङमा मान्छे हिँड्दा, मान्छेले जेब्रा क्रसिङमा रोकेर कुर्न पर्ने त होइन नि त, मान्छे त कुर्न पर्ने होइन नि त।
तर त्यो लाइट छ भने त बस्नु पर्यो नि त।
लाइट नभएको ठाउँमा, लाइट नभएको ठाउँमा मान्छे जेब्रा क्रसिङमा जतिखेर नि हिँड्न पाउँछ खास चाहिँ।
फलो गर्नु पर्यो नि त।
अनि जेब्रा क्रसिङ, त्यही भएर तर जेब्रा क्रसिङ छ भनेर अगाडि नै जानकारी हुनुपर्छ।
लाइट
क्रसिङ अहेड भन्छ किन भन्दाखेरि मान्छे हुन सक्छ भनेर।
लाइट छ भने चाहिँ लाइट रातो भयो भने मान्छे रोकिनु पर्यो, तर जहाँ लाइट छ, अब किनभने बिन टु मेनी कन्ट्रिज नि त।
Been to many countries, the rules, I know the rules.
होइन, European एउटा लाइफस्टाइल
किन भन्दाखेरि been to many country.
होइन, यदि लाइट छैन भने चाहिँ जेब्रा क्रसिङमा म एनी टाइम हिँड्न पाउँछु।
त्यो त पाइयो, त्यो त जहाँ पनि हिँड्न पायो नि तिमी।
एज इन बाटो क्रस गर्नलाई।
मैले भने चाहिँ यो कस्तो भन्दाखेरि बारम्बार रिपिटेटिभ हुन्छ मान्छेको, रेड लाइटमा चाहिँ अगाडि बढ्न खोज्ने, रेड लाइट हुँदा हुँदै म भ्याइहाल्छु भन्ने होइन। सो उसले के क्यालकुलेट गर्छ एउटा भन्दाखेरि, जस्तो मैले अहिले 5 सेकेन्ड बचाउनलाई मैले रेड लाइट क्रस गरेँ भने 15,000 तिर्छु, 5 सेकेन्डमा मेरो 15,000 बन्छ त भनेर सोच्नु पऱ्यो क्या उसले। मलाई 15,000 बनाउन त
5 सेकेन्डमा 15,000 जाने ठाउँ धेरै छन् फेरि।
होइन, तर मैले
बन्न गाह्रो छ।
भन्न गाह्रो छ।
बन्न गाह्रो छ।
होइन।
तर त्यो भयो भने चाहिँ मान्छेलाई एउटा साइकोलोजिकल त्यो कसै एभ्री टाइम त्यो कार्यान्वयन हुनुहुन्छ भन्ने पनि छैन त्यो चिजहरू। अब त्यो भइसकेपछि, जस्तो रकम ठुलो भइसकेपछि होइन, त्यो डिसाइड ट्राफिकले त्यहीँ गर्दैन। चिट काट्यो भने त्यो अदालतमा गएपछि मात्रै अलिक भिडियो फुटेज विदेशमा त्यही हुन्छ, नत्र त ट्राफिकको आधारमा 1 लाख तिर्नु पऱ्यो भने त मिल्दै मिल्दैन नि।
जानु पर्यो।
उसले चाहिँ यस्तो गर्यो भने उसले गरिदिन्छ त्यो चिज, फुटेज फुटेज सबै चिज भएर, अनि त्यो अदालतमा के के हुन्छ नि बाहिर
हो, अब त्यसरी त अब चोक चोकमा अदालत चाहिन्छ यसरी त होइन अब यो।
त्यही भएर सिस्टम र प्रोसेस त्यो सबै चिज हुनुपर्छ त्यसको लागि।
ठिक छ।
अहिले क्यामेरा स्यामेरा आइसक्यो त सबैतिर, अब त डेभलप भइसक्यो देश।
भयो, धेरै डेभलप भयो। अब यो हुँदा हुँदै अब यो धेरै खतरा भइसक्यो। अब यो युरोपमा सर्छ कि भन्ने भयो मलाई चाहिँ होइन, युरोपियन युनियनले अब हामी यतिको मापदण्ड पुग्यो नि त युरोपको जस्तो, त्यो हिसाबले
ठाउँ सानो छ, गाडी धेरै छ।
कुरा पनि भइरहेछ भन्दै थियो बालन ब्रोले।
ल भन, ल, ल, तिमीहरू।
ठाउँ सानो छ होइन, गाडी धेरै छ, विकास गर्नलाई पैसा छैन किन बिग्रिएको छ, त्यो सबै चिजलाई समय लाग्छ। अबको 15 वर्षपछि नेपालसँग जहाँ जस्तो भने बाटो बनाउनलाई पनि पैसा होला, तर अहिले त नहोला। सो अहिलेको एक्जिस्टिङ बाटो जुन पहिलाकाले बनाइरहेछ त्यसलाई कसरी युज गर्ने भन्दाखेरि नियम कडा राख्यो भने त्यो सबै प्रोसेसमा जान्छ।
नियम कडा मात्रै पनि होइन दादा, सुन्छु ल मलाई।
त्यही भएर जापानकोसँग सहयोग लिइरहेको छ यो सबै चिज बनाउनलाई भित्रको इन्टरनल रोड, किन जापानको रोडहरू सानो सानो छन् भित्र, सो कसरी म्यानेज गरिरहेको छ, they know that क्या, उनीहरूसँग त्यो डेटा छ।
यति क्राउडेड त जापान छैन होला दादा, जापान गएको मान्छेलाई थाहा होला।
कति क्राउडेड छ ब्रो?
यस्तो नचाहिँदो यति बाइकवाला क्राउडेड छैन के
कोही मान्छे नै छैन, बुढापाका हुनु पर्यो, त्यहाँ गाडी नै कुद्दैन भुल भएको ठाउँमा।
मैले कतै होइन, मैले लाइफमा नि होइन मान्छेलाई कतै जान नगरेर त्यस्तो कतै कामै नभएको, तर त्यति हतार भएको मैले
नेपाली मात्रै हो।
सबैलाई मलाई थाहा छ, जस्तो काम भएको मान्छेको ऊ हतार छैन, उसले ब्याग बोकेको छ, उसको काम छ, गरिरहेको छ उसले टाइममा, किन ऊ is very calculative, उसलाई आधा घन्टा पुग्छ, उसलाई हतार। त्यो काम नभएको मान्छे त्यो ब्याग हुन्छ नि ढाडभित्र भित्र छिकेर ब्याग हुन्छ नि, त्यो जहाँभित्र डकुमेन्ट पनि छैन क्या, त्यो ब्याग बोकेर दौडिरहेको हुन्छ नि मान्छे बाइकमा, त्यो हतार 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 कहीँ जानलाई होइन क्या त्यो।
छैन।
सो कता केमा के फ्युलमा दौडिरह यार।
मलाई अब बिन टु मेनी प्लेसेस नि त।
Of course.
New Zealand देख्दाखेरि चाहिँ नेपालको लोभ लागेको यार ल।
टोपोग्राफी एउटै हो नि त।
यस्तो दामी छ यार। नेपाललाई आजभन्दा 15-20 वर्ष अगाडि नै घर सर बनाउन रोकेर होइन, जथाभावी घर बनाउन नदिएर अहिले पनि रोक्न पर्ने हो जस्तो लाग्छ मलाई। त्यो नचाहिँदो कन्स्ट्रक्सन, बरु जहाँ भाडामा बसिस् त्यहीँ बस, अहिलेलाई घरै बनाउनु पर्छ भन्ने छैन भनेर एउटा प्लानिङ गरेर एटलिस्ट 20 वर्षले त अलि नभ्याउँथ्यो होला, अझ 30-35 वर्ष अगाडि नै राजाहरूले अलिकति ल है मा हाम्रो देश यस्तो बनाउनु पर्छ भनेर बनायो भने न्युजिल्यान्ड जतिको हुनसक्थ्यो यार। यस्तो दामी छ न्युजिल्यान्ड है, अब नेपाल पनि त्यत्तिकै दामी हो कि।
होइन, घर बनाउने मापदण्ड पनि राम्रो बनाइदियो भने पनि राम्रो स्ट्रक्चर यताउति होइन, बलियो बनाउनलाई सरकारले गर्यो भने पछि गएर हामीले फाइदा भने भुइँचालो हाम्रो घर भत्किँदैन, बलियो बनाएको थियो।
अनि खेतै खेतको बिचमा घर त चाहिँदैन नि त दाइ होइन, त्यो चाहिँ अलिक बोर भयो क्या, त्यो प्लटिङले त्यो बबल भयो नि त।
एग्रिकल्चर गर्न नमिल्ने ठाउँमा चाहिँ बरु मिलाएर टेक्नोलोजी युज गरेर घर बनाउनु मिल्यो, एग्रिकल्चर गर्न मिल्ने ठाउँमा त गर्नु
पर्यो नि होइन।
अब काठमाडौँको धान खेती गर्ने ठाउँ हो।
हो नि। मलाई महजोडीहरूको भिडियोमा काठमाडौँ देख्दा लोभ लाग्थ्यो।
महजोडीको भिडियो हेर्नु बाबु, मलाई आफै भिडले रियो छ नि।
हामी त हुर्केनौँ नि त दाइ, म त काठमाडौँ हुर्किनँ नि त, प्लिज त्यो कुरा नि त फेरि छ नि त। म त काठमाडौँ हुर्कायो भने नि त, मैले त काठमाडौँ यस्तै भएपछि देखायो नि त।
फुल धानबारी ब्रो
होइन, कस्तो दामी हिमाल देखिनेमा कस्तो
सफा होइन,
अल धानबारी, अल धानबारी।
अहिले तपाईँको जुन काठमाडौँको जुन नेवा कल्चर छ नि, त्यो चिजलाई प्रिजर्भ गरेर त्यस्तै खालको घरहरू मात्रै बनाउने अथवा नयाँ बनाए पनि अलिकति उ गरेर बनाएको भए यस्तो दामी हुन्थ्यो होला क्या काठमाडौँ।
आर्किटेक्चर पुरै होइन, पुरानो हान्यो, यहाँ सबै फ्युचरिस्टिक बनाउन थालेपछि।
एम्स्टर्ड्याममा नयाँ घरै बन्न पाउँदैन, पाउँदै पाउँदैन।
हेर्न
जति पुरानो हो नि रेनोभेट गर्ने हो, सर्लकै फेर्ने हो फेरि युरोपतिर। अब त्यो पाइपदेखि लिएरबाट भित्तासित सब कलर सब फेर्ने हो, 20 वर्ष 25-25 वर्षमा कतिमा होइन, तर स्ट्रक्चर उयो हो।
युरोप त पहिला अब पहिला सबैतिरको रिसोर्स लिएर आएर टक्क ब्यालेन्समा छ युरोप होइन। अब हामीले we need to fight for it होइन, सबै चिजहरू अब बेसिकदेखि नै छ। अब हामीले त केही चिज प्रड्युस गऱ्यो भने इन्टरनेसनल मार्केटमा बेच्नको लागि पनि हामीले त पहिला सुरु त बवाल गर्नुपर्छ होइन। अब चियाको त्यही काण्ड भइरहेछ, अब अलिअलि सबै त्यो पोलिटिकल लेभरेजको कुरो हो क्या ब्रो। अब यो लिपुलेकको कुराहरू पनि हामीसँग प्रुफ छ भन्यो भने त्यो पोलिटिकल लेभरेज युज गरेर न्यु खोज्ने कि त्यो पोलिटिकल लेभरेज राखेर अरू चिजमा ब्यालेन्स गर्ने हो। अब कति चिज डिपेन्डेन्ट छ चाहिँ होइन। अब पोलिटिक्स भनेको कस्तो हुन्छ भन्दाखेरि अब लिपुलेकको कुरा उचालेर इन्डियालाई सन्कारेर प्रुफ छ हामीसँग लामो लिएर फिर्ता भन्दा अन्ततिर घाटा छ कि ट्रेडमा, 50 वर्षको लागि घाटा छ कि ट्रेडमा।
मिल्दैन,
तर त्यो चिज कन्फ्युजनमै राखेर होइन, जब कि त्यो चिज लिपुलेकको लागि 1 रुपियाँ कसैले खर्च गरेको छैन, यो होल नेपालभरि 1 रुपियाँ कसैले दान दिएको छ त्यहाँ छैन। तर त्यो चिज त्यहाँ राखेर यतापट्टि ट्रेडमा कति आइरहेको छ कि त्यो ब्यालेन्सको कुरो, राजनीतिको कुरो थाहा हुँदैन क्या। त्यही भएर अब त्यो पोलिटिकल लेभरेजहरू कुराहरू क्या, पानीको कुराहरू छ। नेपालबाट चाहिँ तिम्रो नेपालको हाइड्रो पावरबाट तिम्रो 40% युपीको चाहिँ इन्डस्ट्रीहरू चल्छ। स्विचको मात्रै कुरो हो क्या, कसैले स्विच मात्रै गरिदियो भने पनि त्यहाँको इन्डस्ट्री रियाक्स हुन्छ क्या। That's political leverage bro. अब त्यो गर्ने हो कि त्यो चिज गर्नु सकिन्छ भन्नेको आधारमा कति चिज अगाडि बढाउने हो त। पोलिटिक्समा सबै चिज मा भनेर गर्ने होइन कि त्यो लेभरेज छ भने थाहा पाएर त्यसलाई मनन गरेर डिसिसन मेक गरेर दुइटाको समन्वय गर्ने हो बोर्डरको अक्रस। तिमीसँग हामीसँग छ त्यो लेभरेज छ नि ब्रो। अब युपीको 40% इलेक्ट्रिसिटी हाम्रोमा डिपेन्डेन्ट छ, स्विचको कुरो हो ब्रो होइन। तर अब त्यो गर्न सक्ने नसक्ने कुरो हो। सो उनीहरूलाई पनि त्यो थाहा छ, यदि ल होइन हामीलाई त चाहियो, हामीले दिन सक्दैन भनिदियो भने त, तर फेरि कति चिज रोकिन्छ, चामल रोकिन्छ, तरकारी रोकिन्छ, फलफुल रोकिन्छ, औषधि उपचार रोकिन्छ, पेट्रोलियम रोकिन्छ,
त्यो कुरा चाहिँ अब राजनीतिमा आएपछि बल्ल थाहा हुन्छ नि त धेरैलाई।
सो हामी कहाँबाट चाहिँ खुट्टा सुट्टादेखि लिएर हाम्रो चाहिँ कहाँसम्म समातेको छ भनेपछि बिस्तारै त्यो फुकाउँदै लानु पऱ्यो नि त। झ्वाटा चुट्टा गर्दा हुन्छ Very careful.
ल।
यति भन्दै हामी दुई शब्द
आजको लागि यहीँ टुङ्गाउँ।
You're welcome. आउनुभयो यहाँ, तपाईँलाई एकदम स्वागत छ।
चाँडै नै उहाँको क्युआर आउँछ, कृपया उपचार गरिदिनु होला। हामी विशाल अफ्रिका घुमेको हेर्न चाहन्छौँ। He wants to go to motherland, mother Africa, mama Africa, so we
उहाँलाई रमाइलो गराइदिनुहोस्।
प्लिज।
तपाईँहरूको।
के गर्छ विशालले अफ्रिकामा हेरौँ, मलाई एकदम हेर्न मन छ।
मादर मारेर खान चाहिँ मन छ मलाई।
अपडेट त आइरहन्छ नि।
आ अब्बी, कस्तो नेपाल एउटै ठाउँ बसिरहेको नि गरिबहरूलाई।
वाक्य हुने अरे। अँ, त्यो पनि हो, एकदम सरी।
कस्तो कुरा गरेको, जहाँ सुत्यो त्यहीँ उठ्यो।
होइन, त्यो वेमा त अति धनी हो यार होइन आममा यार ब्रो। त्यो तैँले भनेपछि लाइक त्यो वेमा धनी चाहिँ लाइक अति अल्ट्रा हो bro. So keep it up, man, keep it up. यो ट्राभलवाला चिज, किनकि मान्छे सबसे धनी भनेको ट्राभल गरेर एक्सपिरियन्स लियो भने हो क्या। त्यो चाहिँ अति बवाल हो ब्रो।
पैसा नहुँदा त घुम्यो, अहिले अलिअलि कुतकुताको बेलामा घुमिदिइहाल्छु आ हो त।
होइन, त्यो पनि मजा आउँदैन, त्यो पैसा नभएवाला घुमेकै जस्तो गर्न।
त्यो त त्यो त क्युआर हो है त।
पेड इन्टरटेनमेन्ट, पेड इन्टरटेनमेन्ट।
अब युनिको फी तिर्नु छ, घरै पैसा भोकै मरुन् तिमीहरूको बामा, मलाई मतलब भएन, तर मलाई पैसा मलाई घुम्नु पऱ्यो, मैले इन्जोय गर्नु पऱ्यो क्या।
मलाई चाहिँ घुम्नु पऱ्यो।
त्यो इन्जोयमेन्ट हेरेर लास्टमा इन्जोय त तिमीहरूलाई।
तिमीहरूलाई हुने यार।
सो मेन कुरा तिमीहरू होइन, बाबाले खोजे पनि त तिमीहरू खुसी
बाबाको पिरेसम्म छुट्छौ तिमीहरू।
होइन त। अनि केही पनि त है, तिमीहरूले $50मा मसाई मारा घुम्न पाउँछौ कस्तो कुरा गरे?
पाउँछौ त, अनि?
$50 मैले म घुम्छु।
खेत नबेची अफ्रिका घुमाउ, क्युआरमा पैसा पठाऊ।
पैसा पठाऊ, यही हो मोटो यो पालिको। ल ल, धन्यवाद।
ल guys, please.
धन्यवाद।
ए।